जस्तो हामीलाई गुरुहरूले मन्त्र दिँदाखेरि पनि त त्यस्तो स्लाइड प्रेजेन्टेसनहरू हुँदैन नि, त्यो यसो छोपेर दिनुहुन्छ नि व्रतबन्धमा। अनि त्यस्तै खालको चाहिँ मन्त्र दिनुहोस् भनेको छौँ। जस्तो परशुराम कुँवर सरको होइन, अनि भास्कर मणि गेवाली सर, उहाँहरूलाई चाहिँ तर उहाँहरूले बनाउनुहुन्छ र ह्यान्ड्स आउटको रूपमा चाहिँ हामीले दिन्छौँ। यहाँ मैले यहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्न खोजेको के भनेदेखि अहिलेसम्म हामीले यो दशौँ कार्यक्रम हो होइन, दशौँ कार्यक्रमसम्म आउँदाखेरि अनुभवले के बतायो भनेदेखि अलिकति एक्सपिरियन्स साथीहरू के अरे हाम्रो रिसोर्स पर्सनलाई हामीले बोलाएकै छँदैछौँ, तर पनि सबभन्दा बढी मन्त्र चाहिँ हजुरहरूले नै दिनुहुँदो रहेछ कि। जस्तो यहाँ सहकारीदेखि पूर्व मेचीदेखि महाकाली सबै ठाउँका साथीहरू हुनुहुन्छ र तपाईँहरू मोरलेस मैले अहिले अलिकति म यता बसिनँ, अडिट फिल्डकै हुनुहुन्छ होला वा म्यानेजर हुनुहुन्छ वा कन्ट्रोल लेभलकै साथीहरू हुनुहुन्छ। त्यसैले यहाँहरूले कार्यरत रहँदा हजुर अब 64 वर्ष हुनु होइन, हजुर 64 वर्षको अनुभव छ होइन, अनि यहाँहरूले एक आपसमा चाहिँ त्यो मन्त्र दिनु पऱ्यो कि, यहाँ लिने मात्रै भन्दा पनि यहाँ दिनु पनि पऱ्यो कि। अस्ति योभन्दा अगाडि कार्यक्रममा चाहिँ साथीहरूले भन्नुहुन्थ्यो विभिन्न मन्त्र क्या, जस्तो म्यानेजमेन्टको साथीहरूले के भन्नुहुन्थ्यो नि, जस्तो दुई चारवटा मन्त्र तपाईँहरूलाई म सुनाउँछु। साधारण सभा मन्त्र, त्यो मन्त्र के भनेदेखि डिफल्टर भयो, अनि उहाँहरूले के भनिदिने भनेदेखि ल तपाईँले पैसा तिर्नु भएन, तपाईँको साधारण सभा नाम सुनाइदिन्छु भनेपछि पैसा उठाएर कि, त्यो साधारण सभा मन्त्र। अनि अर्को साथीले के सुनायो भनेदेखि छिमेकी मन्त्र, पैसा उठेन, अब त्यही त हो नि, अब हामी त पैसा दिने अनि ब्याजसहित उठाउने हाम्रो काम त्यही त हो नि होइन, अनि त्यो गर्दा त्यति सजिलो काम चाहिँ छैन क्या त्यो। अनि छिमेकी मन्त्र, कस्तो छिमेकी मन्त्र भनेपछि पैसा जति गर्दा पनि उठाएन जति भन्दा पनि नटेर्ने, अनि छिमेकीलाई ल्याएर कुराकानी गराएर साथीले, अनि गराइसकेपछि चाहिँ हेर्नुहोस् म उहाँलाई चाहिँ अहिले छोड्दै छोड्दिनँ, यदि तपाईँले भन्नुहुन्छ भने छोडिदिन्छु भनेर छिमेकीलाई देखाएर ल उहाँले तिर्नु छ, धेरै अप्ठ्यारो नपार्नुहोस्, उहाँ राम्रै मान्छे हो, तपाईँ जानुहोस् म तिराउँछु भनेर छिमेकीले। अनि त्यसपछि उहाँले त्यो क्लाइन्टलाई फोनै नगर्ने रे, खालि छिमेकीलाई मात्रै गर्ने रे। खोइ तपाईँकोमा तपाईँले भनेर छोडिदिएँ मैले त्यतिखेर। अनि गर्दा गर्दा उसले चाहिँ अब त्यो त्यसले फलानु गर्दैछ, त्यसको छोरोले चाहिँ रेमिट्यान्स पठाएको छ सर, त्यसलाई त्यहाँ गएर समाउनुहोस्, यसो गर्नुहोस्, त्यो इन्फर्मेसन दिनु थाल्यो अरे क्या उसले। तिर्ने त उसले होइन नि त छिमेकीलाई त इन्फर्मेसन त हुन्छ। लु सर आइहाल्नु पऱ्यो सर, यसले चाहिँ त्यहाँ रेमिट्यान्सको पैसा निकाल्दैछ, यसले चाहिँ त्यहाँ खसी बेच्दैछ, के गर्दैछ कसो गर्दैछ, इन्फर्मेसन दिने। अनिखेर लास्टमा चाहिँ उयो आएर ल मैले तिराइने सर, हो तपाईँ कति राम्रो भनेर उहाँलाई प्रश्न गरेर त्यो छिमेकी मन्त्र भयो क्या। अब अडिटरले भनेको चाहिँ खालि यो चाहिँ नक्कल बमोजिम सक्कल लेखेन, यो के अरे भरपाई भएन, साइन छुट्यो त के भयो, त्यस्ता त्यस्ता पनि लेख्नु त पर्ला, तर ती कुरा भने ती गराएर सुधार गरियो भनेर चाहिँ आउनुपर्छ। र मेन ठुलो कुरो छैन भने छैन भनिदिनु पऱ्यो। त्यो भन्छ नि के टेस्ट के अरे फ्रड फ्री भनेर के छाप लाएर आउनु सक्नु पऱ्यो, कि छ भने देखाउनु पऱ्यो कि त्यो बिचको कुरो हुन्छ नि, हुन पनि सक्छ स्याम्पलमा परेन भनेर चाहिँ नगरौँ भन्ने हाम्रो अपेक्षा। अर्को साथीले भन्नुहुन्छ म लघुवित्त संस्था काम गर्दै आएको हुँदा अहिले को समयमा लघुवित्त कार्यक्रममा विभिन्न किसिमको दुःख भोग्नु परेको अवस्था छ। फिल्डमा जाँदा सदस्यबाट आएको धेरै गुनासोहरू भेटिन्छन्। यस्ता किसिमको समस्या नआउन सुरुमा के किसिमले प्रस्तुत हुनुपर्ने र समस्या आइसकेपछि त्यसको समाधान कसरी गर्न सकिने प्रष्ट हुन एकै किसिमले सधैँ काम गरिँदा कुनै धेरै प्रसन्न गर्छन् भने कम्तीले हामीलाई बिगार्यो भन्ने गुनासो। अब यो चाहिँ अलिकति यो म्यानेजमेन्टतिरको कुरो आयो जस्तो लाग्छ मलाई। यो चाहिँ कन्ट्रोलको कुरो हुन्छ यहाँ। जस्तो म्यानेजमेन्ट हजुरको क्लास चाहिँ हजुरले फेरि यो म्यानेजमेन्ट हुन्छ, म्यानेजमेन्ट मन्त्र 4 हुँदैछ हाम्रो वैशाखको 3 र 4 5 गते, त्यसमा चाहिँ यी कुराहरू आउँछन्, डेभलप कसरी गर्ने के गर्ने। अब यो चाहिँ के भने त्यसले बदमासी गरेर च्याप्प समाउने कुरो हुन्छ क्या यहाँ चाहिँ। त्यसैले यो अलिकति आउट अफ स्कोप भयो जस्तो लाग्छ। यसको बारेमा हामी लन्च ब्रेक अरू बेलामा हामी चाहिँ छलफल गर्न सक्छौँ। सहकारीलाई कसरी एकरूपता ल्याउन सकिन्छ, सहकारी सञ्चालन सम्बन्धमा भएको अप्रष्टता, सहकारीमा धितो लिलामी प्रक्रिया तथा असुलीको लागि कानुनी प्रक्रिया हो। हजुरको यो सहकारीलाई एकरूपता ल्याउन सकिने कुरो अब हामी गर्दैनौँ, यहाँ सक्दैनौँ है। अब हजुरसँग कुरा चाहिँ गर्न सकिन्छ होइन लन्च ब्रेकमा अरू बेलामा, किनभने सहकारीको कुरो गर्न थाल्यो भने यहाँ हाम्रो कमर्सियल ब्याङ्कका साथीहरू भाग्नुहुन्छ फेरि। अनि सहकारीलाई सञ्चालन सम्बन्ध भएका अप्रष्टताको बारेमा बरु कुमार सरलाई, अशोक सरलाई बरु अलिकति टाइम लिएर उहाँहरूले प्रश्न पारिदिनुहुन्छ, सेपरेटमा गरिदिनुहुन्छ तपाईँहरूलाई, उहाँहरू विज्ञ हुनुहुन्छ त्यसको। अशोक सर चाहिँ धेरै लामो समय चाहिँ सहकारीमा काम गरेर अहिले चाहिँ कालिन्चोक विकास ब्याङ्कको सिओ भएर काम गरिरहनु भएको छ। उहाँले सहकारीको, अनि कुमार खत्री सरले पनि बताउन सक्नुहुन्छ तपाईँलाई यो। उहाँहरूको बरु अलिकति टाइम लिँदेर उहाँ सरलाई चाहिँ यो क्लियर गरिदिनुहोस् है भनेर हामी तपाईँहरू दुईजना बिच चाहिँ गराइदिन्छौँ। र धितो लिलामी प्रक्रियामा चाहिँ जान सक्छौँ हामी यसमा, यो चाहिँ सबैलाई काम लाग्छ, कमर्सियल ब्याङ्कदेखि सहकारी सबैलाई काम लाग्छ। र हाम्रो भरत सरले आएर चाहिँ स्पेसिफिक केसहरू क्या उहाँले अहिले चाहिँ यो बैंक अफ काठमाडौँ र यो मेलम्चीको परिरहेको नि त्यो त्यही केस हेर्दै हुनुहुन्छ क्या उहाँले। अनि उहाँले चाहिँ एकदम प्र्याक्टिकल कुरोहरू गर्नुहुन्छ। यहाँहरूले प्रश्न जति सोध्न सक्नुहुन्छ उहाँहरूले लिन सक्नुहुन्छ। असुलीको लागि कानुनी प्रक्रियाको बारेमा चाहिँ उहाँले सबै लिनुहुन्छ, यो क्लियर गर्नुहुन्छ। केही छैन, सेड्युलमा भए अनुसार पुग्छ, पछि केही भए बिचमा कुरा गरौँला, एकदम फ्रिली गर्न सकिन्छ है। अहिले नै भनेर यो पछि त्यतिखेर किन नमान्नु भएको भन्दैनौँ हामी, जतिखेर पनि भन्न सकिन्छ। पूर्ण रूपमा सिक्ने अपेक्षा गरेको छु, यो त हामीलाई एकदम खुसी लाग्यो, अपेक्षा गर्नुभयो। सेड्युल अनुसारै ठिक छ। सहकारीमा बचत भएको पैसा ऋण लगानी गरी असुल उपर हुन नसके पैसा असुल गर्न सजिलो उपाय के होला? ल हेर्नु, यही चाहियो सबैलाई। यो सबैको कुरो हजुरहरूको हाकिमले यहाँ पठाएको कारणै त्यही हो क्या, किन लगानी भइसकिहाल्यो होइन, अब त्यसलाई उठाउन त पऱ्यो नि त। अब उठाउनलाई चाहिँ अब विभिन्न समस्याहरू आउँछन्, त्यसैलाई चाहिँ गर्नलाई नै हो यो, यसले हामी यो गर्छौँ। प्राप्त सूची अनुसार पूर्ण गरेमा ठिकै छ। ल जे होस्, हाम्रो सेड्युल चाहिँ हामीले धेरै मिहिनेत गरेर बनाएको थियौँ, धेरैजना ठिकै भनिदिनु भएको छ। आयो सुनिता म्यामको पढाइ पढेँ मैले। Fraud finding during audit verification हो, अघि जस्तै माछो समाउन सक्नु पऱ्यो होइन। How to develop the organization through internal control, how to sample in which the fraud files can be detected during audit verification. Good हो, हाम्रो मेन कुरै यही हो क्या, हजुरले लेख्नुभयो। त्यो के हुन्छ भनेदेखि धेरै फाइल हुन्छन् क्या, शाखा पनि धेरै हुन्छन् होइन, हामीसँग थोरै टाइम हुन्छ क्या, 2 दिन 4 दिन 5 दिन होइन। अनि त्यो टाइममा चाहिँ त्यो ठ्याक्कै त्यस्तो ठाउँमा चाहिँ कसरी पुग्ने त होइन, स्मेल क्या। त्यो हामीले पहिलो क्लासमै त्यही राखेका छौँ, त्यो प्रोसेसको कुरा गरेका छौँ नि हामीले। यहाँ सेड्युलमा हेर्नुभयो भनेदेखि छ होइन, अशोक सरको how to start होइन, अनि त्यसपछि how to complete the task without making noise. अघि त्यो भिडियोमा पनि देख्नुभयो होला तपाईँहरूले, हामीले 2 महिना बसेका छौँ हामी 3जना, आरएमडिसीमा थियौँ हामी 3जना पहिले, भद्रगोलै पारेको थियो क्या त्यो संस्थामा। अनि हामी मधेस आन्दोलन भइरहेको थियो, राजविराजमा बसेको, ठाउँको नाम भने संस्थाको नाम भन्दिनँ, त्यो ठाउँमा 2 महिनासम्म हामी बसेका छौँ कि। तर त्यो नोइज ननिकालिकन उनीहरूसँग साथी भएर मजाले गरेर, किन प्रमाण नभइकन बोल्न सकिएन, प्रमाण भए पनि एकैचोटि आउट गर्ने कुरो भएन। अडिटर भनेको कतिपय हाम्रा साथी नै हुन्छन् फेरि है, त्यो उनीहरूसँग चाहिँ ऱ्यापोर्ट बिल्डअप चाहिँ गर्नुपर्छ क्या, त्यो एउटा फेसिलेसन स्किल भन्ने कुरो पनि चाहिन्छ हामी अडिटरमा। हुन त अलिक कडा स्वभावको, अलिक थर्काउने खालको चाहिन्छ भन्ने त्यो अलिक पुरानो कन्सेप्ट हो। अहिले चाहिँ थर्काउने काम के गर्ने काम त म्यानेजमेन्टले वा अदालतले अरूले गरिहाल्छ नि, हामी त प्रमाण ल्याउने कुरा हो, त्यो कुराहरू उहाँले बताउनु हुनेछ। त्यस्तै ignoring minor issues focusing major issue भनेर पनि उहाँले चाहिँ बताउनु हुनेछ। हाम्रो के छ भनेदेखि नि समस्या मैले देखेको चाहिँ धेरै मेरो कामै यही हो है, अडिटरहरूले चाहिँ यत्रो हुन्छ सबै हेर्दाखेरि त्यो झिना मसिना कुरा क्या। जस्तो भनौँ न एउटा इक्जाम्पल दिन्छु, डट पेन खरिद गरेको बिल नभएको मेजर इस्यु कि माइनर इस्यु?
बिल नभएको त मेजरै भयो।
हजुरले के बोल्न खोज्दै हुनुहुन्छ? मेजर इस्यु यो दुइटै हुनसक्छ। यदि डट पेन किनेकै छ, युज भइ नै रहेको छ, तर बिल छुट्यो, माइनर इस्यु। तर डट पेन ल्याएकै छैन अनि बिल पनि ल्याएको छैन होइन, तर खर्च चाहिँ लेखाएको छ, मेजर इस्यु है। अब त्यो मेजर र माइनर भन्ने कुरा चाहिँ के हुन्छ भनेदेखि त्यसको त्यो इन्ट्रेस्ट के हो, त्यो चाहिँ के हो सिचुएसन, त्यो पहिले पत्ता लाग्नु पऱ्यो है। एमाउन्टले पनि मात्रै पनि हुँदैन क्या। जस्तो उसले यदि त्यस्तो एउटा डट पेन किन्दाखेरि त वा भनौँ न 5वटा डट पेन किन्यो, 10वटाको बिल राख्यो, वा बिलै राखेन खर्च चाहिँ 10वटाको गर्यो, मेजर भयो त्यो। तर 10वटाको 10वटै ल्याएको छ, अब बिल छुट्न सक्छ होइन, वा त्यहाँ फाइलिङ नभएको हुनसक्छ, तपाईँले हेरेको फाइलमा नहुनसक्छ, घरमा हुनसक्छ है। अब त्यस्ता खालका कुराहरूमा चाहिँ अलिकति फोकस गर्नु। अब मैले धेरै टाइम लिन अपेक्षा हाम्रो कार्यक्रम यही भयो। 11 बजेसम्म हामी अनुभव सेयर गर्छौँ। अनुभव चाहिँ कस्तो गरी गरिदिनु होला भने पहिले यहाँहरूले आफ्नो नाम, संस्थाको नाम भनिदिनु होला, अनि त्यसपछि एकदम स्पेसिफिक क्या कस्तो केस थियो कुनै बेला भन्नु वा चाहिँ नभन्नु भए पनि हुन्छ होइन। त्यस्तो त्यो केस कस्तो थियो, कसरी स्मेल थाहा पाउनुभयो र कसरी तपाईँले चाहिँ त्यसलाई चाहिँ सोल्युसन निकालिदिनु भयो कि त्यो भनिदिनु भने के हुन्छ भने अरू साथीहरूले मन्त्र पाउँछन्।
फेरि पनि नमस्कार, म भोजराज फुयाल, अघि भनिसकेँ।
कुन संस्थाबाट आउनु?
म Summit micro finance development bank Jhapa. मैले यो अहिलेसम्म काम गर्दा मैले भोगेको रियल अनुभव चाहिँ दुईवटा केसेसहरू चाहिँ मैले एकदमै फेस पनि गरेँ र त्यो एकदम सोलुसनसम्म पुग्यो। त्यसमा चाहिँ मलाई अहिलेसम्मको मेरो एक्सपिरियन्सले के भन्छ भने जो ट्यालेन्ट छ, जो टाठो बाटो छ, जसलाई हामी बढी विश्वास गर्छौँ त्यसबाट चाहिँ घटना बढी घटेको चाहिँ पाइएको छ। र एउटा केस तपाईँको कस्तो भने असाध्यै चलाक, अब माइक्रो फाइनेन्सको यहाँहरूलाई याद नै छ, अब सेन्टरदेखि लिएर सारा हुन्छ, म सबै त्यो डिटेल भनिनँ, सबै जानकार हुनुहुन्छ। यतिसम्म बाटो के हो ताकि तपाईँको क्लाइन्टको पनि दुईवटा पासबुकहरू राख्ने, अनि सिस्टममा हेऱ्यो भने सबै कुरा ओके हुने, हाम्रो चाहिँ लोन डिस्बर्समेन्ट गर्दाखेरि प्रोसेसिङ कस्टहरू आउने कुरा सारा कुरा एक्ज्याक्टली मिलेको हुने। अब उसले चाहिँ खालि के गर्दो रहेछ तपाईँको भन्नुहुन्छ भने 20,000को चाहिँ तमसुक गरायो भने 10,000 आफूले लिने, 10,000 त्यो क्लाइन्टलाई दिने, अनि त्यो 10,000को किस्ता आफूले बुझाउने, अनि फेरि त्यो क्लाइन्टकोबाट लिने, अनि जब म्यानेजरले पासबुक मागिन्छ त्यो 10,000वाला 20,000को उसले ठ्याक्क ल्याउँछ, अनि क्लाइन्टकोमा गयो फेरि 10,000को मात्रै उसले पासबुक दिएको हुन्छ। अब यो केसेस चाहिँ
कसरी सोलुसन भयो त्यताबाट छोटो
सोलुसनतिर म गएँ। यसको सोलुसन चाहिँ ठ्याक्कैसँगले मैले सेन्टरमा हेर्न जाँदा प्रत्येकलाई मैले तपाईँले कति कर्जा लिनु भएको छ भनेर सोध्दै जाँदा एउटा क्लाइन्टले ठ्याक्कैसँगले 10 भन्यो र उसको पासबुक हेर्दाखेरि 20 भयो। त्यस पछाडि अन the spot उसको मोटरसाइकलको चाबी मैले लिएँ र उसलाई मैले भने अरू कति फ्रड छ तिमीसँग कि पासबुकहरू कति छ भन्दा सिधै उसको घरमा गइयो। घरमा जाँदा 100-150वटा पासबुक भेट्यो। त्यस पछाडि कार्यालयमा ल्याएर सबै हेर्दाखेरि 4 लाख रुपियाँ जतिको फ्रड भयो। त्यस पछाडि सोलुसनको लागि मैले फर्स्ट त्यो चाहिँ मोटरसाइकल हेड अफिसमा ल्याएँ। त्यस पछाडि उसको आफ्नो रहन्छ जग्गा कसैको कुनै ठाउँमा राखेर तत्काल त्यो चाहिँ पहिलो चरणमा भेटिएको चाहिँ 4 लाख बराबर असुली गरियो। तर लास्टमा के चाहिँ पत्ता लाग्न सकेन भने लोनको केस चाहिँ पत्ता लाग्न सक्यो तर सेभिङको चाहिँ पत्ता लाग्न सकेन, किनभने यो सेभिङ बिर्सिसकेको हुन्छ। एउटा केस। अर्को केस चाहिँ अहिले हाम्रो
यसो गरौँ सर, एउटा मात्रै भन्नु, लास्टमा भन्नु होला अर्को केस।
एउटा विदिन 1 मिनटमा भन्छु। त्यो केस चाहिँ कस्तो भने अब सिस्टम सबै कुरा छ, अब हाम्रो चाहिँ असुली लिएर जाने, त्यो चाहिँ अर्को कस्तो चलाक खालको रहेछ भने ऊ चाहिँ थोप्ला लाउँदो रहेछ, एउटा डट लाग्यो भने उसले 100 रुपियाँ त्यसबाट हिनामिना गरेको हुँदो रहेछ हरेक केसेसमा। यसको पनि 3-4 लाख रुपियाँको भेट्यो, अझै धेरै एक दुईवटा छ, पछि म गर्छु, तपाईँहरू पनि सुन्छु। हस्त नमस्कार।
लाइन लाइन भनिदिनु
हस् त सबैलाई नमस्कार। मेरो नाम चाहिँ बलराम कालखेती, ओमी माइक्रो फाइनेन्स। म चाहिँ यही ओमी माइक्रो फाइनेन्सकै क्रममा चाहिँ फिल्डमा जाने क्रममा अन्त त्यहाँ धेरै भइसकेको रहेछ, तर त्यहाँ चाहिँ मेम्बरकै फल्ट के कस्तो भन्दाखेरि हुन त यो अहिले परिरहेकै हो, सबैलाई पनि भइरहेकै होला। यो नागरिकतै चाहिँ डुप्लिकेट, हेर्नुहोस्, मेम्बरले अर्काको नागरिकतामा आफ्नो फोटो राखेर स्क्यानिङ गरेर सारा गरेको रहेछ।
ल।
त्यो कुरो चाहिँ बिस्तारै बिस्तारै हामीले थाहा पायौँ, तर उसलाई असुली पनि गरायौँ। गराउनु चाहिँ असली अब थाहा पाउने क्रममा त हजुरहरूले पनि गरिरहनु भएको होला, त्यो भेरिफाई त सबै कुरो गर्दै जाँदाखेरि अरू सोधपुछ गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ जति हामीले भन्छ नि, जति हामीले फल्ट आइसकेपछि चाहिँ हाम्रो माइक्रो फाइनेन्समा चाहिँ अलिकति धाउनै पर्ने के, उही भने जस्तो घोकन्ते विद्या धाउन्ने खेती भने जस्तो धाउँदा धाउँदा मैले अलिकति केही कुराहरू पत्ता लगाएँ। पत्ता लगाइसकेपछि म त्यो ठाउँमा मेरो फिल्डको स्टाफलाई लिएर गएँ, उसलाई खोज्दै यो मान्छे भने को भन्दै जाँदा उसको नामै छैन त्यो मान्छे के। अनि यो मान्छे देख्नुहुन्छ भन्दै मैले चाहिँ पत्ता लगाउँदै घरमा लिएर गइसकेपछि सबै कुरो उसलाई पत्ता लाग्यो। अब असुली के गर्ने छैन भन्ने भयो। अनि मैले त्यहीँबाट चाहिँ उसको सबैलाई चाहिँ आफन्तहरूलाई पनि भेट्ने ओर्ने सबै कामहरू गरेँ। उसको चाहिँ अरू रिलेसनहरू कहाँ कहाँसम्म छ भनेर बुझ्दै गइसकेपछि अनि मैले भने ल अब के गर्ने, तपाईँ त अप्ठ्यारोमा पर्नुभयो, यस्तो यस्तो काम गर्नुभएको रहेछ, अब चाहिँ यो पैसा त तपाईँले तिर्नै पर्छ भनिसकेपछि उसले चाहिँ तिर्यो, तिर्न चाहिँ क्लियरै गर्यो गर्न चाहिँ। अहिले ऊ चाहिँ सफा भएर बसेछ, यो कुरो बाहिर नभनिदिनु होला पनि भन्ने जस्तो पनि कुरा गर्यो होइन। यस्तो यस्तो केसहरू आउँदाखेरि मैले एउटा समाधान चाहिँ त्यो गरेँ, नक्कली नै त्यो नागरिकतामा अर्काको नागरिकतामा सबै थोक गरेर आएको त्यो त्यसरी भेटिराखेको चाहिँ मैले चाहिँ एउटा त्यो भेटेर त्यसलाई असुली चाहिँ त्यसरी गरेँ।
मेरो अपेक्षामा थियो। म अहिले काम गर्ने सहकारी ग्रामीण क्षेत्रमा छ। ग्रामीण क्षेत्रमा अधिकांश महिलाहरू पहिले यो अवधि महिलाले नै अहिलेसम्म महिलाको नेतृत्वमा चलेको सहकारी मलाई लाग्छ महिलाहरू धेरै इमान्दारी हुन्छ। म लोग्ने मान्छे भएर पनि महिलाको वकालत गर्छ भनेर पनि कतिले मलाई त्यो इन्डिकेट गर्छन् र त्यस्तो समस्या आएको छैन। म पनि सोझो साझो मध्येको चाहिँ पर्ने मान्छे हुँ। अहिलेसम्म त्यो समस्या केही आएको छैन।
बक भनेको चाहिँ वरिष्ठ कम्प्युटर अपरेटर। त्यतिखेर पनि त्यो ग्रामीण ब्याङ्कका हिनामिना कैफियतका चिठीहरू मैले पनि टाइप गर्थेँ। अनि त्यतिखेर पनि त्यतिखेरको म फिल्डमै नगए पनि त्यो फिल चाहिँ हुन्थ्यो क्या, यस्तोसम्म गर्दा रहेछन्। अहिले सरले भने जस्ता केसहरू उतिखेर पनि पत्ता लाग्थ्यो। अनि हामी जिब्रो टोक्थ्यौँ क्या, ओहो साथीहरू त किन यस्तो हाइफाई गर्छन्, फिल्ड सहायक उही पद, हामी पाँचौँ तहमा थियौँ त्यतिखेर, पाँचौँ तह उही पद किन यस्तो हाइफाई गर्छन् भनेको त्यो उनीहरूले त्यो मन्त्र युज गर्दा रहेछन् क्या, उल्टो मन्त्र लाउँदा रहेछन्। अनि त्यतिखेर पनि थाहा थियो। अनि आरएमडिसीमा आइसकेपछि म चाहिँ पहिले उसमा थिएँ, के अरे एकाउन्ट डिपार्टमा थिएँ। त्यतिखेर चाहिँ आरएमडिसीको एकाउन्ट डिपार्ट भएको हुनाले यो कमर्सियल ब्याङ्कका साथीहरूसँग चाहिँ राम्रो मेरो ऱ्यापर्ट हुने अवसर भयो। के भयो भनेदेखि मेरो चाहिँ त्यतिखेर पार्किङ फन्ड थियो क्या त्यतिखेर, हुन त अहिले पनि होला, त्यो चाहिँ म्यानेज गर्ने क्या, फिक्स डिपोजिट राख्ने के गर्ने। अनि त्यसै सिलसिलामा चाहिँ धेरैजना कमर्सियल ब्याङ्कका मार्केटिङ चिफ वा सिओहरूसँग पनि चिनजान हुने मौका पायो, त्यसरी त्यहाँनिर भयो। अनि अर्को एकचोटि के भनेदेखि मेरो अन्डरमा रहेको साथी चाहिँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ अफिसर हुनुभयो। अफिसर भइसकेपछि उहाँलाई एकाउन्ट जिम्मा लगाएर म चाहिँ फिल्डमा जानु सुपरभिजनको काम भयो। हामी फर्स्ट फिल्ड गएको थियौँ, दैलेख गएको थियौँ। हाम्रो अर्को लघुवित्तको साथी र म गएको थियौँ। त्यहाँ कस्तो फेला पऱ्यो भनेदेखि त्यो एउटा संस्थालाई चाहिँ लोन दिन पर्ने 1 करोड ऋण मागेको थियो, दिने कि नदिने भनेर हेर्न गएको। अनि त्यो त्यतिखेर त्यो संस्थाहरूमा चाहिँ कस्तो हुन्थ्यो भनेदेखि सबैभन्दा पहिले इन्टरेक्सन प्रोग्राम राख्थ्यो त्यो, लघुवित्त यसरी गर्ने उसरी गर्ने भनेर पहिले कार्यक्रम राखिदिन्थ्यो। अनि फिल्डमा हेर्न पठाउँथ्यो। अनि उनीहरू ओके भएपछि मात्रै अनि एप्लाई गर भन्थ्यो क्या, किनभने कुरो बुझेन भने त लघुवित्त एकदम सेन्सिटिभ छ नि त, त्यो मान्छे भद्रगोल हुन्छ क्या, फेरि एकदम सिस्टम छ, आर्मी शासन लाग्छ क्या। यहाँ अरू साथीहरूलाई अलि अनौठो लाग्ला कमर्सियल ब्याङ्ककोतिर, बिना धितो पैसा उठाइरहेका छन्, यत्रो चाहिँ ऊ भनौँ न सेयर भ्यालु बढिरहेको छ, के हो यसको राज भन्दाखेरि उहाँहरूलाई थाहा छ, उहाँहरूले सारा पैसा उठाउनु भएको छ क्या, त्यो सिस्टम पनि छ। अनि इन्टरनल कन्ट्रोल पनि उहाँहरू जस्तै स्मार्ट हुनुहुन्छ क्या, नभएदेखि त हुँदैन। त्यहाँ कस्तो स्मार्ट रहेछ भनेदेखि त्यो मान्छे आरएमडिसीको ट्रेनिङमा बस्दाखेरि उसले बुझिसक्यो कि सानो लोन दियो भने मात्रै यसले पैसा दिन्छ भन्ने बुझिहाल्यो। उसले 5-5 हजार ऋण दिएछ कि। अनि गएर हेऱ्यौँ, हामीलाई पनि के थियो भने एउटा चाहिँ त्यहाँ सिएलडिपी भन्ने प्रोग्राम गर्नु पर्थ्यो, के अरे थियो, त्यसले चाहिँ पार्टनर बना बना भनिरहेको हुन्थ्यो। अनि हामीले चाहिँ मान्छे हामीले भने जस्तो पार्टनर नपाएर खोज्न सकिरहेको थियौँ। दैलेखमा एउटा पार्टनर बनाउनै पर्ने थियो, क्लाइन्टलाई पार्टनर भन्छ कि त्यतातिर। अनि त्यसले ल बनाउन पाइने भने हाफ टाइमसम्म भनौँ न, बिहानदेखि हेर्दाखेरि एभ्रिथिङ ओके, कागजी हिसाबले हेर्दाखेरि त्यसलाई दिनु नपर्ने, लोन दिनु नपर्ने कुनै कारणै छैन। अनि म चाहिँ एकाउन्टको ब्याकग्राउन्डको, अनि अर्को साथीले चाहिँ अरूतिर हेर्नु यार राम्रो संस्था रहेछ ल गजब भन्ने कुरा हामी छलफल गऱ्यौँ। अनि म चाहिँ भोजर पल्टाउन थालेँ कि, भोजर पल्टाएको। अनि हामी जानुभन्दा 2 दिन अगाडि 1.5 लाख रुपियाँ जम्मा पारेर चाहिँ असुली गरेर छ। अनि त्यही 1.5 लाखबाट चाहिँ मलाई शङ्का लाग्यो, 5-5 हजार लोन दिएछ, 1.5 लाख असुली कसरी भयो, पक्कै पनि धेरैजनाको असुली भयो होला। अनि त्यसपछि सर यो के हो भनेको, असुली हुन्छ सर, हाम्रो त 100% असुली, सबै राम्रो यता ल गजब रहेछ सर, कसको हो ल्याउनु त भनेको। अनि त्यसपछि भयो अलिकति हच्क्यो कि ए यो त फिल्डमै होला यो। अनि सर ठ्याक्कैको 1.5 लाख भयो, असुली भनेर त कि 1,49,000 हुनुपर्ने कि 51,000 हुनुपर्ने, पैसामा पनि आउँछ नि त असुली त, कसरी हो भइहाल्छ सर यस्तै हो राम्रो। फेरि गफ पनि असाध्यै मजाले गर्ने कि। अनि गर्दै जाँदाखेरि अनि त्यसको तमसुक ल्याउनु भन्यो, के ल्याउनु भन्यो, त्यसपछि सुरु भयो नि त। अब गर्दै जाँदाखेरि के भयो भनेदेखि अरे हाम्रो साथीलाई लग्यो त साथी लु है साथी यतातिर चाहिँ फेला पर्ला जस्तो छ भनेर सुरु गरियो। हुँदा हुँदा त्यो तीको स्टाफको चाहिँ नाममा पनि लोन चढाइदिएर रहेछ क्या। अब हामी आउने भन्ने थाहा भयो, त्यो फेरि आकस्मिक भिजिट त हुँदैन नि त, 2-4 दिन अगाडि नै खबर गरेर गइन्छ। अनि उसले सारा त्यो नाटक गरिहालेको रहेछ क्या। अनि त्यो नाम नागरिकता नपुगेर हो कि के हो, त्यो कर्मचारीको नाममा पनि लोन 5,000 गरेपछि त सारा धेरै नागरिकता चाहियो नि त अब। अनि अब पुगेन होला। अनि त्यो कर्मचारीको नाम, अनि तपाईँको नाम यो होइन हो, तपाईँको बुवाको नाम यो, हजुरबाको नाम यो, तिन पुस्तै मिल्छ, तपाईँले लोन लिनुभएको 5,000 कहाँ लिनु भन्छ कि त्यहीँको त्यहीँ स्टाफले कि। अनि भरे सबै कुरा बुझ्दाखेरि फ्रड भन्ने थाहा भयो कि। अनि त्यसपछि अब हामीले त्यहीँनिर अब त्यहाँ गएर उसको ठाउँ होइन, बेलुका पुगेको छौँ, फर्किनु छ। अनि त्यहाँ सबै भन्ने कुरो पनि भएन, छलफल गऱ्यौँ, आइडिया लगायो क्या, ठिकै छ सरहरूको राम्रो रहेछ, अब हामी चाहिँ हेड अफिसमा प्रतिवेदन पेस गर्ने हो, कहिले हुन्छ लोन, कसरी हुन्छ भन्न थाल्यो। अनि त्यसपछि अर्को के गर्यो भने त्यसले अघि त्यो नाटकमा आएको थियो नि, सर यो होटलमा जाउँ, यहाँ खाउँ, हामी यहाँ राख्छौँ भन्ने है। अनि त्यस्तो खालको क्या अलि अल्मल्याउने कुराहरू गर्न थाल्यो। अनि हामीलाई झन् शङ्का भयो। अनि यसो हामी चाहिँ ठिकै छ, हामी यसो खाजा खाएर आउँछौँ भने बाहिर गएर सोध्यौँ, त्यो मान्छेको नेचर बारेमा बुझ्यौँ क्या, ए त्यो त महाको बदमास भने क्या अरूले। त्यो के हुन्छ भनेदेखि तपाईँहरू अडिटमा जाँदाखेरि त्यो ती मात्रै हेरेर पनि हुँदैन क्या, कहिलेकाहीँ चाहिँ यसो आउट अफ the box बाहिर गएर के छ कसो छ त्यो मान्छेको, अब सिधै सोध्ने कुरो भएन होइन, घर कहाँ हो, मावली कता हो होइन, के ब्याकग्राउन्ड हो कस्तो हो भन्ने बुझ्यो भने लगभग लगभग राम्रो मान्छेको राम्रै भन्छन्। हेर्नुहोस् अलिअलि ऊ आउला, नराम्रोको नराम्रै भनिदिन्छन् कि। अझ हामी त के गर्छौँ भने रिक्सामा जाँदा गाडीमा जाँदा पनि त्यो संस्थाको बारेमा सोध्दै जाने क्या, कतिको थाहा पाएको हुन्छ होइन। अनि त्यो संस्थामा पुग्नुभन्दा अगाडि लगभग लगभग मोटामोटी आइडिया आइसकेको हुन्छ। त्यति सजिलै करोडौँ रुपियाँ लगानी गरेर बिना धितो असुल गरिएको छैन क्या माइक्रो फाइनेन्स होलसेलमा बसेर। त्यसैले त्यो एउटा। अनि As a auditor, as a staff, म तपाईँलाई यहाँ जोड्न खोजेको त्यो पहिलो भिजिटमै त्यो जब ठुलो माछा समाइयो नि, त्यसपछि अब एक किसिमले भन्ने हो भने हाम्रो चाहिँ त्यो प्रमोसन जस्तो भयो क्या, तलबै त बढेन, त्यो बढुवै पनि भएन, किन 5 वर्ष लाग्थ्यो अरूलाई त्यो गर्नलाई। त्यसपछि हाम्रो सर हुनुहुन्थ्यो शङ्करमान सर, धेरैले चिन्नु पनि हुन्छ होला। अनि उहाँले चाहिँ त्यस्तो अलिकति शङ्का लागेकोमा चाहिँ सिधै हामीलाई पठाउने कि, म अनि त्यसपछि हाम्रो सुन्दरजी, राउतजी, हाम्रो 3 जनाको टोली गएर शङ्का लाग्यो भने बुढाले हामीलाई पठाइदिइहाल्ने। अनि हामीले यस ठिक छ नभनेकन चाहिँ त्योले किस्ता पाउँदैन थियो क्या। जस्तो कर्जा कस्तो हुन्थ्यो भनेदेखि अलिक ठुलो रकम स्वीकृत हुन्थ्यो अनि किस्ता किस्तामा जान्थ्यो क्या, उनीहरूले एक माग्थ्यो अनि गएर हेर्ने दिने, अनि त्यसपछि हामीले हेरेपछि मात्रै हुन्थ्यो। अब त्यो मेन कुरो के हो भने या त अडिटर तपाईँहरूलाई चाहिँ ट्रस्ट बिल्डिङ चाहिँ गर्नुपर्छ कि तपाईँको हाकिमलाई के हुनुपर्छ भने यसले गएर हेरिसकेपछि पुरै हेर्छ। अघि उहाँले भन्नुभयो नि राति ऊ एउटा यो ट्रेनिङमा उहाँलाई नै पठाउनु पर्ने कारणमा चाहिँ त्यो कारण त्यो फ्याक्टर पनि केही न केही होला, अरू अरू पनि होला आफ्नो ठाउँमा होइन, तर पनि त्यस्तो डिटेलमा हेर्ने मान्छेलाई अझ यो मन्त्र पायो भने त भन्ने हिसाबले पनि उहाँलाई चाहिँ त्यो संस्थाले पठाएको हुनसक्छ होइन। अब यस्तै किसिमले अब हामीले त्यो राजीव राजको केसमा पनि असाध्यै मिहिनेत गरौँ, यस्तै उहाँले भने जस्तो कतै केही छैन क्या।
सरलाई कतिको याद छ? कर्णाली तपाईँ जाँदा पहिलोपल्ट मैले तपाईँलाई एयरपोर्ट छोडेको थिएँ नि, तपाईँलाई याद छ कि छैन? मलाई त्यतिखेर म तपाईँलाई अघिदेखि याद गरिरहेको छु।
ए मैले चाहिँ बिर्सेँ सरी। ए
सरको कुरा थोरै काटेँ मैले कर्णालीमा हुँदाखेरि भोगेको एउटा सानो इक्जाम्पल मात्रै सुनाउँछु।
तपाईँ कर्णालीमा हुनुहुन्थ्यो भाइ?
कर्जा अधिकृत थिएँ, त्यहाँ तपाईँको डिफल्ट थियो नि कर्णालीमा, केही धेरै त म सेयर गर्दिनँ।
थियो म पनि गर्दिनँ।
त्यतिखेर एउटा यो बायोग्यासमा चाहिँ तपाईँको लोन चाहिँ डिस्बर्समेन्ट भएको थियो क्या, भर्खर कर्जा अधिकृत भएर आएको, अरू स्टाफलाई त्यो फाइलहरू भद्रगोल छ, अनि अब हेरो, अनि यो भाका लागेको कुरा छ, आरएमडिसीको फोर्स त्यस्तै घटाउनु पर्ने, उताबाट सबले पेल्ने। अनि स्टाफलाई भन्यो त्यो एउटा ठाउँमा गएर कलेक्सन गरेर ल्याउनु नि भनेपछि त्यहाँ त गयो भने सर गोबर ग्यासको खाल्डोमा सिधै पुर्छ त्यो मान्छेले, म त जान सक्दिनँ।
ल हेर्नुहोस्,
हेर्नुहोस् पहिला कहाँ त्यसो गर्छ, तपाईँ जानुहोस् न भन्यो है। अनि ल सर पनि जाउँ त, एकपल्ट सर गएर हेरौँ थोरै कस्तो हुन्छ, मैले रियल भने है सरहरू। त्यहाँ गएँ भरे त्यसकोमा गइसकेपछि अब छेउमा गएपछि आफूलाई पनि चिसो भयो कि अब उसले त खाल्डै खनेको छ, गोबर ग्यास हालिदियो भने त सिद्धियो नि त। त्यस्तो अवस्थामा चाहिँ अलिकति हामीले सावधानी पनि अप्नाउनु पर्ने छ। खुकुरी लिएर काट्छु भन्यो होइन, त्यसमा नि हामीले अब धेरै छ यो कथा भन्नुपर्दा, तर त्यस्तोमा चाहिँ अब अलिकति अरूलाई पनि लिएर जाने, ग्रुपहरूलाई, छिमेकीहरूलाई होइन। अनि त्यस्तोमा जाँदाखेरि सिङ्गल पनि नजाने, हामी उसले भनेपछि अब त्यो डिपार्टै गयौँ 5-6 जना, अलिक त फोर्स पुग्छ नि त, उसले कुट्यो भने अथवा ढकेल्न खोज्यो भने पनि प्रतिकार गर्न सकिन्छ। अब त्यस्तो चाहिँ अरूको कारणले गर्दा पनि कहिलेकाहीँ हामीलाई हुन्छ। हामीलाई त्यहाँ समस्या भएको चाहिँ बायोग्यास कम्पनीहरूले काम नगरिदिने अनि हाम्रो भाका चाहिँ यता चाहिँ नाग्ने, त्यो एउटा केस। अर्को थोरै मात्रै मैले सेयर गरेँ, ताप्लेजुङबाट खोक्लिङ र त्यो अर्को सुन्नुभयो होला, एसियाकै ठुलो पहिरो जाने ठाउँ त्यस्तो। अनि हाम्रो सिस्टममा चाहिँ के थियो भन्नुहुन्छ तपाईँको भने सारा त्यो हाम्रो उसलाई चाहिँ क्लाइन्ट प्रोटेक्सन फन्डमा चाहिँ हामी उनीहरूलाई त्यस्तो बाढी पहिरोबाट चाहिँ घरबार विहीन भयो भने चाहिँ पैसा दिन पर्ने एउटा चाहिँ हाम्रो त्यो प्रोटेक्सन फन्ड थियो। अनि त्यसको चाहिँ सबै अब म्यानेजरले पनि अब त्यो सबै उसले चाहिँ के गरेछ भने गाविसदेखि लिएर प्रहरी चौकी साराले चाहिँ त्यो इभिडेन्सहरू सबै यिनीहरूको चाहिँ घर चाहिँ सबै पहिरोबाट गएको हो भनेर एउटा ग्रुपकै लिएर आएछ। अनि त्यस पछाडि त्यहाँ सबै हेरिसक्यो, हेरिसकेपछि अनि हाम्रो सिओले के भन्नुहुन्छ भने are you sure भन्नुहुन्छ। त्यहाँ चाहिँ 10 जनाको चाहिँ उहाँले पनि चिन्नुहुन्छ, are you sure, तपाईँ स्योर छ भने भन्नुहोस्, त्यसको कुनै डाउटै छैन, सबै कर्जा र मैले यहाँबाट स्वीकार गरेँ, तर यदि स्योर हुनुहुन्न भनेपछि अब के भयो भन्नुहुन्छ भने स्टाफलाई भन्यो कति टाढा छ, एक दिन लाग्छ सर जान, एक दिन लाग्छ आउन, टाइम छैन। त्यसको भोलिपल्ट ठ्याक्कैसँगले तपाईँको यहाँ बोर्डमा चाहिँ मिटिङको लागि अडिट कमिटीको मिटिङ छ, टाइम एकदम छैन। अनि त्यसो भनेर उसले पनि अब जान चाहिरहेको रहेछ। अनि मैले के भनेँ भने त्यसो भए राति 3 बजे उठेर जाउँ, 3 बजे जाँदा 10 बजीसम्म पुगिन्छ होला, जसरी पनि बेलुका त आउनु छ, जाउँ भन्यो कि। जाउँ भनेपछि ल जाउँ जाउँ, भरे पाहाडको बाटो, त्यो म्यानेजर गएको थियो कि थिएन, सबै तपाईँको जङ्गल बिर्सेर त्यो तल चाहिँ माथिबाट झार्दा झाडीमा बल बाल्दै बाल्दै गइयो, राति 3 घन्टा हिँड्यो, फेरि उकालो त्यस्तै रहेछ। त्यहाँ गएर भरे हेर्दाखेरि रियलमा चाहिँ जसको चाहिँ अब त्यो क्लाइन्टहरू गयौँ नि पुरा, मैले त यहाँ मसँग पिक्चर पनि छ, त्यहाँ चाहिँ उनीहरूको आफ्नै बारी घरहरू भएको मान्छे सबै पहिरोमा गयो भने त्यो चाहिँ के त भन्दाखेरि त्यहाँको भिडिसीहरूले पनि ए लियोस् न अलिअलि पहिरोले गएको छ भनेर गाविसहरूको त विश्वास एकदम, अहिले त हुन त अब यहाँ फेरि कस्तो विरोध गरे जस्तो हुन्छ, जे पनि गरिदिने कि सिफारिसहरू। अनि प्रहरी चौकीहरूले पनि त्यस्तै गरिदिने।
पछि यस्तो भयो, उहाँ अहिले हाम्रोमा हुन्न, कतै हुनुहुन्छ है, उहाँलाई पछि हामीले निकाल्नु नै पर्यो त्यो केसले गर्दा, जहाँ चाहिँ उहाँ त्यो रियल। त्यसैले हामी एज ए इन्टरनल अडिट, अब मैले त सरलाई थाहा भइहाल्यो 2 वर्ष र यता 7 वर्ष मात्रै हो। अब अघि उहाँले भने जस्तो अहिले हामीले पछिल्लो समयमा खालि नागरिकता भएन, सकल बमोजिमको नक्कल ठिक, यो त लेख्नै छोडिदिइसक्यौँ कि के लेख्ने अब त्यो त जहिले। अब रियल कुरा हो छ भने क्वेरीसम्म पुग्ने, छैन भने छैन, बरु नलेख्ने त्यस्तो केही पनि, बरु जति छ अन the spot गर्न सकिन्छ गराउने, गराइदिने।
सुधार गराइदिने,
अब यदि त्यस्तो छ भने चाहिँ अब तपाईँको रियल एकदम क्वेरीमै पुग्नुपर्छ भन्ने नै हो। त्यसैले चाहिँ मलाई पनि अब अलिकति हट भएको फिल भएको चाहिँ मन्त्र भनेर उहाँहरू साथीहरूले भने जस्तै गर्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ फिल हुन्छ कि।
एकदमै राम्रो संस्था भन्ने है साथीहरूले, ए यो त असाध्यै त्यो उतिखेरको संस्थामा यो राम्रो संस्था हो भन्ने, अनि आफू गएपछि चाहिँ फ्याटक्कै फेला परिहाल्ने क्या। एउटा यता पश्चिमतिरको एउटा संस्थामा चाहिँ के भयो भनेदेखि तल हेड अफिस रहेछ, माथि चाहिँ ब्रान्च अफिस रहेछ, फाउन्डर स्टाफ एक नम्बर स्टाफ असाध्यै राम्रो उहाँ चाहिँ। अनि मैले चाहिँ अरू अरू ब्रान्चमा हेर्दै गएँ, हेर्दाखेरि चाहिँ म के गर्थेँ भनेदेखि जस्तो अब यहाँ चाहिँ म पोखरा भएँ भनेदेखि त्यहाँबाट चाहिँ तपाईँहरूको यो दमौली शाखा कता हो भनेर सोध्ने कि, त्यहाँ जानुपर्ने के हो कसो हो भनेर सोध्ने। अनि जाने बेला चाहिँ उता जाने क्या, बुर्तिमाङ पुगिदिने कि, उहाँ चाहिँ उता बागलुङतिर गइदिने। त्यो के हुन्छ भनेदेखि तपाईँले यता सोध्नु भएको छ नि, उसले उता रिले गरिदिइसक्छ क्या, ए अडिटर आउँदैछ है, त्यो आरएमडिसीबाट आउँदैछ मान्छे यता भन्ने सोधिरहेको हुन्छ। अनि कसैलाई भन्नै पर्दैन नि, त्यहाँ स्वाट्ट गाडी चढ्यो उता गयो। अनि एकैचोटि के गर्यो भनेदेखि 10 बजे अफिस खुल्छ भने ठ्याक्कै 10 बजे जाने कि, वा 9 बजे गएर बसिरहने, त्यहाँ वरिपरि कुरोहरू बुझ्ने गर्ने, अनि ठ्याक्क ऊ कतिखेर आउँछ आउने त्यो ल क्यास चेक गरौँ भन्ने। मेरो चाहिँ मन्त्र के थियो भने, अघि मन्त्रको कुरो आयो है, मेरो चाहिँ मन्त्र यो अहिलेसम्म जति पनि संस्थामा काम गरेँ मैले चाहिँ यस्तै यस्तै गरी चिन्छन् क्या, मलाई धेरैले चिन्छन्, उहाँले चिनिरहनु भएको छ। अनि के गरिदिने भनेदेखि मेरो चाहिँ मन्त्र त्यही एउटा चाहिँ उल्टो भनिदिने, अघि त्यहाँ आयो नि अघिल्लो दिन आउने भन्ने नआउने, हेर्नुहोस् एकै दिनमा कति भयो काम भनेको ठाउँमा नगर्ने क्या, उल्टो गरिदिने क्या। अनि त्यसपछि त्यहाँ गएपछि सुरुमा क्यास चेक गर्ने क्या, क्यास चेक हातैले चेक गर्ने क्या, पुरै गनेर क्या। तपाईँको के हुन्छ भनेदेखि अब खुद्रा खुद्री नमिला होला भनेर छोडिदिन्छौँ नि हामी, ए होला भन्छौँ नि, त्यहाँनिर हामी चुक्छौँ कि। यदि तपाईँले ठ्याक्राकै क्यास मिल्यो भने मलाई लाग्छ 50% is okay, वा अझ मास्टर माइन्ड छ, वा उसले सुनसना पाइसक्यो। यदि तपाईँले थाहा पाएर जानुभएको छ भने क्यास चेक नगर्नुहोस्। तपाईँ आउँदै हुनुहुन्छ, दुई खालको अडिट हुन्छ नि, एउटा सरप्राइज भिजिट हुन्छ, एउटा चाहिँ रेगुलर। रेगुलरमा तपाईँ क्यास चेक गर्नु पर्दैन किन मिलाइसकेको हुन्छ। अनि तपाईँ ठ्याक्कै टाइममा गएर ठ्याक्राको थाहा नपाइकन तपाईँले चेक गर्दा क्यास ठिक छ भने दुईवटा कुरा हुनसक्छ, कि त्यो ओभर स्मार्ट छ, त्यो सबै मिलाएर चाहिँ अब उसले चाहिँ केमा हानिरहेको छ भने लोनमा खेलिरहेछ, अब त्यो अझ डेन्जर हुनसक्छ, किनभने लोनमा खेल्न त क्यास मिलिहाल्छ नि, फर्जी लोनमा खेलिरहेको हुनसक्छ। अनि के के हुनसक्छ भनेदेखि उसलाई जानकारी पाइसकेको छ त्यहाँ कता कता सूत्र हुन्छ नि, अब नेपाल हो है, कसैको मामा हुन्छ, कसैको ससुराली हुन्छ, कतै के हुन्छ है, अनि तपाईँको बारेमा तपाईँको श्रीमतीले उता के नाता परे हुनसक्छ क्या, फलानु ठाउँमा तपाईँ श्रीमतीलाई त भन्नु पऱ्यो यो ठाउँ जाँदैछ, अनि त्यस्तो पनि हुनसक्छ। त्यसैले अनि त्यहाँ चाहिँ के भयो भनेदेखि उसले त्यहाँ नर्मल प्र्याक्टिस के थियो भने त्यहाँ जाने केन्द्र मिटिङ हेर्ने क्या, लघुवित्तमा अलिकति यहाँ कमर्सियल ब्याङ्कको साथीहरूलाई अलिक त्यो फेरि लघुवित्तकै सहकारीकै कुरा आएर अड्न मान्ने होला, अलिकति तपाईँहरूलाई पनि यो अवसरै पनि हुन्छ। के हुन्छ नि केन्द्र मिटिङ हेर्ने, ड्रेस लगाएको छ कि छैन, टाइममा आएको छ कि छैन, त्यस्तो त्यस्तो हेर्ने कि। अनि त्यो गरिरहेछन् किन हेरिरहनु पऱ्यो, हामीले आज अडिटर त अरूले हेरिहाल्छन्। अनि उहाँले के सर यो मिटिङमा जाउँ भन्नुहुन्छ, होइन मिटिङ त राम्रै होला नि तपाईँहरू जस्तो मान्छेले गर्दा किन हेर्नु पऱ्यो भने। अनि म चाहिँ यसो पल्टाएको, यतातिर लेखेको सीतादेवी र बुझ्नेको सीतादेवी एउटै एउटै कागजमा हुन्छ क्या सिम्प्लिफाईको लागि, यता नाम लेख्छन् अनि उतातिर पैसा बुझेपछि त्यसैमा लेख्छन् कि, यता लेखेको सीतादेवी र उता लेखेको सीतादेवी उस्तै उस्तै छ। अब म त फेरि त्यस्तै अब अनि यो सीतादेवी एउटै छ, खै यसको माइन्युट हेरौँ भने माइन्युट हेर्दाखेरि चाहिँ त्यो माइन्युटमा पनि के छ भने त्यो पछि थपिएको छ क्या त्यो सीतादेवी चाहिँ। त्यो के हुन्छ भने नाम लेखेको हुन्छ नि, अनि त्यो नियममा चाहिँ त्यो सबैले छलफल गरेर लेख्नुपर्ने, तर प्र्याक्टिसमा के हुन्छ भने साइन गरिदिन्छन् अनि त्यो पछि थप्दै जान्छन् क्या, जो जो त्यो अडिटरलाई देखाउनलाई अर्कै मसिनले लेखेको छ। यो केन्द्र कसले हेर्नुहुन्छ? म्यानेजरले हेर्नुहुन्छ, अरू कोही छैन चेक। अनि अरू सबै कागजमा हेरो, सिफारिस गर्ने पनि ऊ म्यानेजर, स्वीकृत गर्ने पनि म्यानेजर। कहिलेकाहीँ के हुन्छ भने त्यो फिल्ड सहायक नभएर कुनै कुनै केन्द्रहरू चाहिँ म्यानेजरले हेर्छ, शङ्का लाग्यो ल अब सदुपयोगिता हेर्न जाउँ भन्छ, त्यहाँ के शब्द हुन्छ भने सदुपयोगिता, युटिलाइजेसन चेक भनेर त यता हजुरहरूले पनि गर्नुहुन्छ नि। गयो त्यो मान्छे यति गफ है, हाम्रो पहिलेको सरहरू थापा सर यस्तो, गजुरेल सर यस्तो, सरहरू त नयाँ थाहा छैन होला भन्छ क्या। अब हामी त छोटो पऱ्यो नि त भर्खर भर्खर, सरहरूलाई त माइक्रो फाइनेन्स समिटको कुरा गर्छ कहिले है, अनि शङ्कर मान सर त यस्तो है भन्छ, के भन्छ है, हाकिमहरू कुरा गर्छ।
अनि मलाई चाहिँ शङ्का लागिरहेको त्यसै घर जबसम्म त्यो घरमा पुगिएन तबसम्म उसमा नो चेन्ज क्या। तपाईँहरू नर्मली के हुन्छ भने बदमास गर्नेले चाहिँ एकदम डराउँछ, के गर्छ यता त्यता भन्ने जुन पर्सेप्सन छ नि, ओभर स्मार्ट क्या, केही पनि अघि उहाँले भने जस्तो ओभर स्मार्ट केही पनि छैन। जब उहाँसँग मैले पासबुक ल्याएँ त्यतिखेर लोन साइज सानो थियो, 5,000 10,000 15,000को थियो, रोक्थ्यो क्या आरएमडिसीले चाहिँ 5,000 10,000 15,000 दिन पाइँदैन भन्थ्यो क्या। अहिले त लाख लाख दिन थाल्नु भएको छ है। के गरिदिएर छ भनेदेखि सुरुमा एकचोटि पनि त्यो क्लाइन्टले ऋण लिएको रहेनछ कि, जबकि 5,000 लियो तिरिसक्यो नियमित, 10,000 लियो तिरिसक्यो, 15,000 लियो तिरिसक्यो। ठ्याक्क साइडमा बोलाएँ, के हो यो सर, गल्ती भयो सर, यो एउटा मैले चलाएको भनिदिउँ क्लाइन्टलाई, तपाईँले लोन लिनुभएको छ भनेर भनिदिउँ। बल्ल आयो साइडमा। अब गजुरेल सरको, थापा सरको, शङ्करमान सरको समिटको कुरा गर्न छोडो, अब प्रकाश पोखरेलको कुरा गर्न सुरु भयो क्या। अब सर हजुर सर कहाँ के, अब त्यही अघिको पार आयो नि सर, चिया खाउँ उता गरौँ उसो गरौँ, अब त्यो चेन्ज के। अनि मैले सँगै त्यो लघुवित्त प्रमुखलाई पनि लगाएको थिएँ, तत्कालै उसले स्वीकार गर्ने बित्तिकै लेखाइहालेँ क्या। मैले फोटोकपी गरेर ल्याएको थिएँ शङ्काको भएको जति दुई चारवटा, उसको जति 5-7वटा केन्द्र हेरेको रहेछ फोटो गरेर त्यहीँ स्वीकार गरेर उसले बोल्ने बित्तिकै ल लेख्नुहोस्, लेखाएँ। लेखाइसकेपछि चाहिँ मैले चलाएको हो म तिर्छु भन्यो। ल त्यो एउटा लेखाएपछि अरू केही कुरा गरेन, ल अब भन्नुहोस् यसमध्ये सबै तपाईँले चलाउनु भएको हो, I'm confirm भनेपछि उसले के भन्यो, सबै त होइन सर, यसको त 10,000 मध्ये 5,000 उसैले चलायो, 5,000 मात्रै मैले हो, अनि यसको त उसैले लिएको हो सर, यो त हुँदै होइन। ल त्यसो कुन कुन हो लेख्नुहोस्, 10 लाख निस्क्यो क्या विदिन हाफ एन आवर। उसको आउटस्ट्यान्डिङ 30 लाख छ, मलाई त 30 लाखमै अब भेरिफाई गर्नु पऱ्यो नि त। फोन गरेँ हाकिमलाई, यस्तो यस्तो फेला पऱ्यो, अनि हाकिमबाट ट्याक्कै आयो, ल तपाईँ नसकिकन नआउने शङ्करमान सरले भन्नुभयो। अब त्यो त्यसपछि प्लेनको टिकट क्यान्सल हो, त्यही दिन फर्किनु पर्ने थियो कि। अब के हो, अघि उहाँ सरले भने जस्तै कागजपत्रबाट केही मिल्नेवाला छैन, उसले भनेको कुरा पनि मिल्दैन क्या। अब त उसले त तौली तौली बोलिरहेछ। क्लाइन्टमै जाने, कति लोन लिनुभयो यति, ठ्याक्कै हेऱ्यो, अब त्यो यता बोल्ने कुरो भएन, फेरि संस्थाको गुडविलको कुराहरू छ, टक्कै हेऱ्यो। अब के भयो भने क्लाइन्ट is always right. हामी अडिटरले चाहिँ अब त्यो फेरि सबै ठाउँमा लागु नहोला, तर एटलिस्ट माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ अहिलेसम्म लागु हुन्छ। अब के आइसक्यो सरहरूको अनुभवले सुनाउला। अनि त्यसपछि उसलाई हेऱ्यो, अनि उसले आँखा सन्काउँछ क्या, उसले कि मेरो भन्छ कि उसको भन्छ, अनि टिक लाउँदै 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 दसैँको घटस्थ के अरे सप्तमीको दिन चाहिँ, अनि त्यसपछि बल्ल छुट्टी पायो, अष्टमी त छुट्टी पनि भयो। 18 लाख रुपियाँ चाहिँ निकालेर बेस्ट स्टाफ पाएको पनि रहेछ पुरस्कार, लोनमा पनि 1 नम्बर, क्लाइन्ट विस्तारमा पनि 1 नम्बर, सबै थोकमा 1 नम्बर, अनि संस्था पनि 1 नम्बर, हाम्रो त्यो आरएमडिसीले पनि पुरस्कृत गरेको 1 नम्बर भनेर। हाकिम शाहले त मलाई भेट्नै दिएको थिएन सुरुमा, ए तपाईँ आउनु गर्थे, अनि पछिबाट चाहिँ यो देखाइदिएपछि ए प्रकाश सर हजुर। अब पहिले पहिले तिनीहरू मेरो अफिसमा आउँदाखेरि हाम्रो ठुला ठुला हाकिमलाई भेट्दै हामीलाई गन्दै गन्दै थिए। त्यो केसपछि पहिले प्रकाश सरलाई भेट्न थालेँ। भनेपछि एज अ अडिटर तपाईँले आफ्नो रोल राम्रोसँग गर्नुभयो भने अनि त्यसपछि तपाईँको पर्सनल उसमा पनि ऊ हुन्छ, सबै थोक हुन्छ। होइन अब काम चलेका त्यही नक्कल बमोजिम सक्कल छैन, यस्ता त्यता यस्तो त्यस्तो गरियो भनेदेखि त्यो के हुनसक्छ भने ठुलो अघि परशुराम सरको सुन्नुभयो होला, nobody will save you है। त्यसैले यति भन्दै मेरो गफ यति नै सिध्याउँछु। अब।
अबको क्रममा अशोक शिवाकोटी सर आउँदै हुनुहुन्छ। उहाँको ब्याङ्किङ क्षेत्रमा चाहिँ 20 वर्षको कार्य अनुभव छ। सिइओ हुनुहुन्छ कालिन्चोक विकास ब्याङ्कमा। अनि आधुनिकीकरण सहकारिता ग्रामीण क्षेत्रमा साना ब्याङ्क र सहकारीको भूमिका नामक पुस्तक पनि लेख्नु भएको छ। अबको क्रममा म अशोक शिवाकोटी सरलाई यहाँ निम्त्याउन चाहन्छु। धन्यवाद।
नमस्कार साथीहरू, मेरो परिचय भनिदिनु भयो। ब्याङ्किङ क्षेत्रमा नेपाल ब्याङ्क हुँदै, राष्ट्रिय सहकारी ब्याङ्क हुँदै, सहकारी क्षेत्र हुँदै, त्रिभुवन युनिभर्सिटीको प्राध्यापन गर्दै अहिले कालिन्चोक डेभलपमेन्ट ब्याङ्कमा कार्यरत छु।
नमस्कार, म भोजराज फुयाल, मेरो संस्था summit micro finance development bank, म त्यहाँको इन्टरनल अडिट।
यस्तो नमस्ते, मेरो नाम बलराम कालाखेती, म ओमी माइक्रो फाइनेन्स वित्तीय संस्थाको मोनिटर।
नमस्ते, मेरो नाम धनबहादुर रटगैया, प्रगति साकोस बर्दिया चिफ म्यानेजर।
नमस्ते, म सुनिता प्रधान, नबिल ब्याङ्कमा काम गर्छु र इन्टरनल अडिटर।
नमस्ते, म कमल घिमिरे, शुभ लाभ साकोस इटहरी।
नमस्कार, मेरो नाम बाबुराम कुँवर, अहिले मुक्तिनाथ विकास ब्याङ्कमा अनुगमन अधिकृतको रूपमा काम गर्छु।
नमस्कार, म खेमनारायण रेग्मी, मैले पनि मुक्तिनाथ विकास ब्याङ्कमा काम गर्छु।
नमस्ते,
म निरुमाया राणा, मुक्तिनाथ विकास ब्याङ्क स्याङ्जा शाखाबाट।
नमस्कार, म राजेन्द्र पाण्डे, मुक्तिनाथ विकास ब्याङ्कमा मोनिटरिङ एन्ड सुपरभिजन डिपार्टमेन्टमा काम गर्छु।
नमस्कार, म अर्जुन सुवेदी, मुक्तिनाथ विकास ब्याङ्क पोखरा शाखामा लेखा हेर्छु।
नमस्कार, म हरिकृष्ण जोशी, मुक्तिनाथ विकास ब्याङ्कमा सुपरभिजन डिपार्टमेन्ट हेडको रूपमा काम गर्छु।
नमस्कार, म सुभाष ढकाल, मुक्तिनाथ विकास ब्याङ्क सेन्ट्रल अफिसमा अपरेसन कन्ट्रोलको रूपमा काम गर्छु।
नमस्कार, म कृष्णबहादुर पाण्डे, स्वदेशी लघुवित्त वित्त सेवा लिमिटेड कैलाली शाखामा काम गर्छु।
नमस्कार, म प्रकाश गेवाली, नमस्ते साकोस बाँके म्यानेजर।
म कृष्ण प्रसाद शर्मा, विश्वसिलो साकोस बर्दिया सिओ।
नमस्कार, म कविलाल ढकाल, कोसेली साकोस बर्दिया व्यवस्थापक।
नमस्कार, म चाहिँ Kapil Mani Pathak, NMB bank limited internal audit.
नमस्कार, मेरो नाम Sanjeev Kumar Yadav, district saving credit and union Dhanusha manager.
नमस्कार, म अर्क घरती मगर, दिपज्योति साकोस रोल्पाको व्यवस्थापक।
हामी चाहिँ कस्तो छ भने अलिकति अडिटमा हामी आफ्नो आफ्नो वैधानिक रूपले चाहिँ यो कानुनी रूपले स्वीकृति प्राप्त संस्थामा हामी आबद्ध अडिटरहरू छौँ। कोही इन्टरनल छौँ, कोही अब एक्सटर्नल छैनौँ र अडिटरसँगै धेरैजना म्यानेजरहरू हुनुहुन्छ। अडिट र म्यानेजरमा अलिकति हामीले गर्ने काममा अडिटले चाहिँ म्यानेजरको अन्डरमै हुनुभयो भने विभिन्न किसिमले चाहिँ अब त्यसको फ्रडहरू पत्ता लगाउने हिसाबले जानुहुन्छ। म्यानेजर यो त कन्ट्रोलको कुरा गर्नुभएको छ, मलाई शीर्षक दिँदा म्यानेजरले चाहिँ कन्ट्रोलमा जाने हो। कन्ट्रोलमा जाने भनेको त्यहाँ हामीलाई दिएको बजेट, हाम्रो व्यवस्थापन के छ त्यसमा न्यूनतम स्रोत र साधनलाई प्रयोग गरेर आफूसँग भएका ह्युमन रिसोर्स जुन हामीसँग छ त्यसलाई अत्यधिक चाहिँ एकदम एक्टिभ बनाएर कमभन्दा कम लागतमा बढीभन्दा बढी चाहिँ प्रफिट रिटर्न गर्ने नै हो, होइन? र बढी प्रफिट रिटर्नमा जानको लागि अब म्यानेजर चाहिँ म्यानेजरको विषयवस्तु के हुनु पर्ला भन्दाखेरि म्यानेजरले चाहिँ अब आफूले म्यानेज गर्न सक्ने क्यापासिटी चाहिँ बिल्डअप गर्नु पर्यो र म्यानेजरले आफूले गर्ने काम, कर्तव्य, अधिकार, क्षेत्र चाहिँ पहिला बुझ्नु पर्यो। त्यसै गरी हामी अडिटरहरू छौँ, अडिटरहरूले पनि के बुझ्नु पर्यो भने काम, कर्तव्य, अधिकार र क्षेत्र नै बुझ्नु पर्यो। कहाँबाट प्रवेश गर्ने, कसरी प्रवेश गर्ने भन्दाखेरि अब स्वतन्त्र बाह्य अडिटरहरू हुनुहुन्छ भने प्रवेशमा तपाईँको उपचार वा खानपान व्यवस्थित र व्यायाम गर्ने अर्थात् शरीरलाई तन्दुरुस्त राख्ने गरिन्छ। त्यसै गरी हामी आबद्ध सङ्घ संस्थाको पनि अवस्था ठिकसँग राख्नको लागि विभिन्न तरिकाले नियन्त्रणमा राख्न अपनाइने अस्त्रहरूमध्ये प्रभावकारी नियन्त्रण प्रणाली अपनाउने र पल्स वा क्यामेल अनुगमन सिस्टममा राखी चेक जाँच गरी मापदण्ड निर्धारण गरी सङ्घ संस्थालाई स्वास्थ्य राखिन्छ। यसका लागि म्यानेजर अडिटरहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। सङ्घ संस्थामा आन्तरिक अवस्थाको सही पहिचान गरी संस्थाको स्वास्थ्यलाई दुरुस्त बनाइराख्न आन्तरिक अनुगमन प्रणाली प्रभावकारी बनाउनु संस्थाका सञ्चालक, अडिटर, प्रबन्धकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले अहिले युजमा ल्याएको सिस्टम भनेको क्यामेलको सिस्टम हो। अब यो धेरै लामो छ, यसमा जाँदिनँ। यो जसरी प्रेसर हाई भयो भनेदेखि माइलोड या एमलोड खा भनेर औषधि दिए जस्तै त्यसको मापनबाट निस्किने कुरा हो, होइन? अनि सहकारीमा चाहिँ पल्स अनुगमन सिस्टमलाई चाहिँ अहिले चाहिँ दिने गरेको छ। र राष्ट्र ब्याङ्कले अब अहिले विभिन्न नयाँ सिस्टमहरू पनि आएको छन्, तर अब त्यसले चाहिँ मापन भइसकेको छैन। सहकारीको पल्स एकदम रेटिङ सिस्टम एकदम राम्रो छ। त्यसले चाहिँ हाम्रो टोटल अब त्यो चाहिँ अडिट गरेर निस्किसकेपछि त्यो फर्मेटमा हालेर निकाल्ने सूत्र हो पल्स अनुगमनको। यहाँहरूले कसले पल्सको ट्रेनिङ लिनुभएको छ र क्यामेलको ट्रेनिङ कसले लिनुभएको छ, होइन? अब कतिलाई त क्यामेल थाहै हुँदैन। यो हाम्रो जो ब्याङ्किङ सेक्टरबाट आउनु भएको छ उहाँहरूलाई क्यामेल अलिअलि थाहा हुन्छ र पल्स चाहिँ सहकारीले अझै बढी जान्नु जरुरी छ, किनभने अहिले 52-51वटा जति इन्डिकेटरहरू छन् पल्समा। क्यामेलमा चाहिँ अहिले युज भएका 8-10वटा, 11-12वटा मात्रै गरेर आएको छ र अलिक बढी समस्या चाहिँ सहकारीमा छ। त्यसले गर्दाखेरि सहकारीले चाहिँ अलिक बढी नै यसलाई चाहिँ विचार गर्नुपर्ने अवस्था।
थोरै छौँ अडिटरमा चाहिँ अनप्रोडक्टिभ सेक्टर भनेर म्यानेजमेन्टले थोरै स्टाफ राखिदिन्छ कि है।
अब कतै त राख्दै पनि राख्दैन थियो। हामीले पहिले पहिलेको संस्था हुँदाखेरि जबरजस्ती अडिटर डिपार्टमेन्ट नभएदेखि हामी लोन दिँदैनौँ भनेर रोकेको र पनि इन्टरनल अडिट डिपार्टमेन्ट राखेको उदाहरण छन् कि राख्यो भने एउटा राखिदिने नम्बर एक। अनि ब्रान्चहरू चाहिँ भक्का भक् खुल्या खुलै छन् कि। अब म्यानेजमेन्टको हिसाबले अरूको हिसाबले ब्रान्च खोल्नु त राम्रै हो, तर या त अडिटर हाम्रो लागि चाहिँ टाउको दुखाइको कुरो हो कि। अब ब्रान्च खोलेर अब यहाँ त नयाँ कति पहिले त के थियो भनेदेखि नयाँ ब्रान्चमा त केही हुँदैन, राम्रो हुन्छ, तर अहिले त के हो भने नयाँ ब्रान्चमा पनि भ्याइदिएका उदाहरणहरू छन्। त्यसैले हामीलाई चाहिँ सरले एउटा के मन्त्र दिनु पऱ्यो भने हाम्रा 100वटा ब्रान्चमध्ये त्यस्तो ब्रान्च कसरी पत्ता लगाउने त्यहाँ चाहिँ केही हुँदैछ भन्ने कुरो स्मेल कसरी पत्ता लगाउँछ सरको अनुभवमा यत्रो वर्ष। ब्रान्च सेलेक्सन गरेपछि त्यहाँ धेरै स्टाफ छन्, त्यहाँ चाहिँ सबै त बदमास हुँदैनन्, त्यहाँमध्ये पनि बदमास गर्ने कर्मचारीको चाहिँ फाइल कसरी हेर्ने, यहाँ हाम्रो साथीहरूको अपेक्षा पनि आएको छ।
त्यो मलाई म त्यहाँ पुग्छु।
सरको प्र्याक्टिकल अनुभव के छ?
र विशेष गरी अब कस्तो छ भने अब नबिल ब्याङ्कहरू जस्तोको केसमा चाहिँ के हुन्छ भने इन्टरनल अडिट डिपार्टमेन्ट छुट्टै छ, उहाँहरूले नियमित अडिट गर्नुहुन्छ र नियमित अडिट गरेर कहाँ के छ भन्ने कुरो उहाँहरूको चाहिँ एकदम त्यो एकदम सिस्टममा आइसकेको भएको हुनाले अब यसलाई उहाँहरू जो यहाँ आबद्ध हुनुहुन्छ, आज साथीहरू आउनुभएको छ, उहाँहरूले चाहिँ अब यो तरिका पत्ता लगाउने, अब त्यहाँ फ्रड त जति त्यो फ्रड गर्ने त एक कदम अगाडि हुन्छ अरे कि, अनि त्यसले गर्दा अब अपडेट भइराख्नु जरुरी छ। अब अरू कुरामा चाहिँ नर्मलाइज करिब करिब हाम्रो माइक्रो फाइनेन्स, विकास ब्याङ्क र हाम्रो चाहिँ उसमा चाहिँ सहकारी झन्डै झन्डै मिल्ला।
जस्तो नबिलकै केसमा पनि नि सर, अब धेरै ब्रान्च छन् नि त सर, अब थोरै मान्छे हुनुहुन्छ।
अनि तर राम्रो छ, जस्तै अब राम्रो छ भन्दाखेरि पनि जस्तै अब अस्ति इन्टरनल अडिटले पत्ता लगाउन नसकेको, अब हाम्रै चाहिँ केही विकास ब्याङ्कहरूमा अहिले नयाँ केसहरू जस्तै मुक्तिनाथको अलिकति एउटा आएको छ होइन, त्यो चाहिँ त्यो एनआरबीको उसबाट पनि पत्ता लाग्न सक्छ कुनै कुराहरू। त्यो दिने विभिन्न छ, एउटा इन्टरनल अडिट भयो, एउटा एक्सटर्नल अडिट भयो, एउटा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ छुट्टै गर्ने अडिट भयो र त्यो अडिटमा चाहिँ त्यो आफ्नो किसिमले अहिले कस्तो छ भने अघिल्लोचोटि हामीकोमा नेपाल राष्ट्र ब्याङ्क जुन अडिट गर्न आउँछ, अर्कोचोटि आउँदाखेरि त्यो अलिक परिमार्जित भएर अर्कै नयाँ तरिकाले आउँछ क्या। त्यसले गर्दाखेरि यो चाहिँ के रहेछ भने यो अपडेटको कुरा रहेछ, कहिले कहिले त थाहै पाउन गाह्रो हुन्छ होइन, तर त्यसमा चाहिँ अब त्यो केही सर्टेन टुल्सहरू छन्, म बताउँछु। सबभन्दा पहिला चाहिँ अब हाम्रो संस्थाको रणनीतिको र दृष्टिकोण के छ, पहिला संस्थाले कुन उद्देश्यले चाहिँ हाम्रो संस्था खोलेको छ होइन। अब कोही कोही संस्था चाहिँ जन्मिँदैखेरि चाहिँ एउटा गलत मनसाय भएर जन्मेका संस्थाहरू हुन्छन्। बाट धेरै जसो सहकारी संस्थाहरू गठन भएका छन् र केही अगाडि यो विकास ब्याङ्कहरू, माइक्रो फाइनेन्सहरू पनि आफ्नो ग्रिपमै राखिराख्ने, बाहिर उ नगर्ने, त्यो किसिमले चाहिँ त्यो खालको इन्टरनल रणनीति तयार भएर आएको संस्थाहरूमा पारिवारिक माहौलले बिग्रिने सम्भावना बढी हुन्छ भने कति राम्रो गरौँ भनेर आएको हुन्छ, तर कर्मचारी, स्टाफ सेलेक्सन आदि कारणले चाहिँ बिग्रिन्छ। त्यसले गर्दा संस्थाको रणनीतिक योजना कस्तो छ, उसको दृष्टिकोण के छ, सबभन्दा पहिला यो संस्था के हो त, ऊ के बन्न चाहन्छ, उसले त्यहाँ गर्ने उसका चाहिँ औजारहरू भन्छ क्या। यो कर्मचारी सेलेक्सन पनि एउटा औजार हो, पुँजीको संरचना पनि औजार हो, कार्यक्षेत्र पनि औजार हो, त्यहाँका म्यान पावर झन् ठुला औजार हुन्। ती सबै औजारहरूलाई चाहिँ उसले कस्तो किसिमको रणनीतिक योजना बनाएर एउटा चाहिँ प्लान गरेर उसले अगाडि बढेको छ र त्यसका सञ्चालक समिति कस्ता छन्, सञ्चालक समितिको संरचना कस्तो छ, त्यहाँ आएर उसले सिओ कसरी सिलेक्ट गरेको छ, त्यस पछाडिको कर्मचारी म्यान पावर प्लानिङहरू कस्तो छ, त्यो कुरालाई चाहिँ सबैभन्दा पहिला संस्था धर्मराउने हो कि होइन, अथवा हामीले कस्तो संस्था सिलेक्ट गर्ने अथवा हामीले कस्तो संस्था बनाउने भन्दाखेरि हामी यदि हाम्रो रणनीति छैन भने पनि हामीले रणनीतिक योजना चाहिँ हामीले तय गर्नुपर्छ। मैले अघि एउटा तपाईँहरूले त्यो सम्झनुहुन्छ भनेर भने क्या, तपाईँको ड्रेस लाएर मात्रै, अडिटको ड्रेस लाएर मात्रै हुँदैन, पहिला तपाईँहरू तयारी हुनु पऱ्यो क्या। बन्दुक गोली गट्ठा बोकेर तपाईँ सब कुरामा तयारी हुनको लागि तपाईँमा के क्वालिटी हुनुपर्छ भने यहाँ अहिले के छ भने टेलिफोन आउँछ, खाना खानुभयो भनेर सोध्छ, खाएँ भन्यो होइन, अनि उसले नमस्कार भन्छ, नमस्कार, तपाईँलाई कस्तो छ, राम्रै छ। तर कसैले मैले तपाईँहरूलाई भन्दाखेरि म कस्तो देखिन्छु, मलाई कस्तो होला भनेर हामीले कहिल्यै हामी त्यतातिर जाँदैनौँ कि अर्काको चाहिँ सबै हेर्छौँ। तपाईँको अहिले यहाँ भएमध्ये कसैको यतातिर कोठी भएको भए कतैको काहीँ के भयो भने ध्यान चाहिँ त्यतातिर जान्छ कि। अनि त्यसले गर्दाखेरि हामी अडिटरले पहिला म कस्तो छु होइन, म कस्तो छु भन्ने हिसाबले चाहिँ प्रस्तुत हुनुपर्छ र त्यसका लागि केही तपाईँहरूलाई पहिला थाहा हुनु पर्यो। एउटा चाहिँ तपाईँहरू धेरै टाइट पनि हुनु हुँदैन, धेरै टाइट भएर तर्साएर जानुभयो भनेदेखि तपाईँले जुन चाहेको कुरा निकाल्नै सक्नुहुन्न, त्यसले गर्दा सहमतिको आधारमा चल्ने।
तपाईँहरूको चाहिँ पहिला आफ्नो क्वालिटी गुण चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि सहमतिको आधारमा चल्ने भनेको सबैसँग तपाईँले पिउन गार्डदेखि स्विपरदेखिका कुराहरू तपाईँले लिन सक्नुपर्छ। तपाईँले अडिटर भनेर तर्साउनु भयो भने ती मान्छेहरू तपाईँहरूको उसमा आउँदैनन्। त्यो चाहिँ सबैको सहमति लिने, आफू पनि सहमतिको आधारमा चल्ने, अनि बिस्तारै रिलेसन डेभलप गर्दै गएपछि मात्रै कडाइ गरेर पक्रिन सकिँदैन, भित्र छिरेर क्या त्यो के सियो भएर छिर्ने भन्छ नि, छिरेर मात्रै निकाल्न सकिन्छ। अब अर्को चाहिँ एउटा पक्षपात रहित हुनुपर्छ। तपाईँहरू जाँदाखेरि ए यहाँ चाहिँ मेरो मान्छे जागिर खाएको छ, यसको प्रतिवेदन लेख्दा भोलि यसको जागिर जाला कि अर्थात् के होला भन्ने विषयमा जानु हुँदैन। म एउटा अडिट हो, मैले त्यो संस्थाको नुन खाएको छ, नुन खाएपछि मैले नुनको सोझो गर्नुपर्छ र मैले जे देख्छु जे जान्दछु मैले त्यो कुरा नै बाहिर ल्याउनुपर्छ भनेर चल्ने पक्षपात रहित तपाईँको क्वालिटीको कुरा है हुनुपर्छ। अर्को कानुनी राज्यको पालना भनेको हामीले कानुन बमोजिम स्थापित संस्थामा कानुन अनुसारको पालना हामीले गर्नुपर्छ। हाम्रो संस्थाको नीति नियमहरू के छ त्यसको लागि म कानुन अनुसार गर्छु, अडिटको एउटा नर्म्स अनुसार गर्छु, म संस्थाको नियम अनुसार गर्छु भनेर तपाईँले मनले, वचनले र व्यवहारले तपाईँ चाहिँ एकदम लाग्नुपर्छ, प्रतिबद्ध हुनुपर्छ। मन, वचन र कर्मले प्रतिबद्ध हुनुपर्छ। अर्को कुरा छ प्रभावकारी र सक्षम। अब हामी अलिक सक्षमता, हामीमा अलिकति प्रभावकारिता, हामीमा अलिकति त्यो क्वालिटी, अलिकति ल्याटरल थिङ्किङ के पाशविक टाइपको सोचाइ हामीले अलिकति डेभलप गर्न सक्नुपर्छ। अर्को आयो जवाफदेहिता। अब मैले यो सब तयार गरेपछि यसको प्रतिवेदन बनाएर मैले सम्बन्धित ठाउँमा चाहिँ एकदम जवाफदेही हिसाबले चाहिँ म प्रस्तुत हुनुपर्छ। जस्तै पुलिसले एउटा सानसानो केसहरू स्टडी गर्छ र अदालतमा हाल्छ नि मुद्दा हाल्दाखेरि, प्रहरीले हाल्दा सरकारी वकिलको तर्फबाट जुन मुद्दाहरू हाल्दाखेरि उनीहरूले यसरी यो टाइममा यसले यो फ्रड गरेको हो, यसरी हो भनेर पुलिसले कुटेर हुन्छ कि त्यसलाई उ गरेर हुन्छ कि सबै त्यो एकदम तयारी गरेर उनीहरूले चाहिँ मुद्दा हाल्छ होइन। अनि कति ठाउँमा पहिला त कुटेर बयान लिएर पनि तयारी गरेर मुद्दा हाल्ने प्रचलन थियो भने जस्तै हामीले पनि एकदम त्यसको लागि चाहिँ सबै कुराहरू एकदम जे कुरा आयो भने पनि ल यो त फ्रड होइन रहेछ नि, तपाईँहरू अब हामीभन्दा सिनियरले के भनिदिनु सक्छ भने यो त तपाईँले चाहिँ गलत मान्छेले ल्याउनु भएछ, पक्षपात तरिकाले ल्याउनु भएछ भन्दाखेरि हामीले यहाँबाट यहाँ हो यो जवाफ हामी जवाफदेहितामा हामीले जे कुरा इन्भेस्टिगेसन गरेर निकाल्छौँ त्यो कुराप्रति हामी एकदम अडिग हुन सक्नुपर्छ। अर्को चाहिँ उत्तरदायित्व पनि अब त्यही हो। हाम्रो उत्तरदायित्व भनेकै अडिटले सारा कुरा चाहिँ इन्भेस्टिगेसन गरेर त्यसको प्रतिवेदन तयार गरेर सम्बन्धित ठाउँमा चाहिँ दिने हो र दिइसकेपछि त्यो फेरि फर्किन्छ, त्यसलाई फेरि सुधारको लागि फेरि जान्छ। गइसकेपछि चाहिँ त्यसमा चाहिँ के फरक आयो भनेर दोस्रोपल्ट हामीले चाहिँ अडिट भनेको कारवाही गरेर संस्था खराब बनाउने होइन, संस्था सुधार गर्ने हो होइन। त्यसले गर्दा त्यो हिसाबले हामीले हाम्रो उत्तरदायित्व भनेको चाहिँ संस्थाका एकदम फ्रड कुराहरू बाहिर ल्याउने, त्यो पेपरमा पनि भनिदिने, म्यानेजरलाई पनि भन्ने, त्यो कर्मचारीको पनि सकेसम्म जागिर खाने भन्ने दृष्टिकोण पनि होइन। त्यो चाहिँ के हो भन्दाखेरि त्यसले चाहिँ संस्थालाई बलियो बनाउन मद्दत गर्ने, संस्थाको एउटा चाहिँ ब्याकबोन, एउटा पिल्लरको रूपमा चाहिँ अडिटले चाहिँ काम गर्ने चिज हो। सृजनशीलता, अब मैले अघि नै भने ल्याटरल थिङ्किङहरू चाहिँ हामीले प्रशस्त गर्नुपर्छ। दायाँ बायाँ कहाँबाट म्यानिपुलेसन हुनसक्छ, मैले भने अहिले सबभन्दा ठुलो फर्जी कहाँ हुन्छ भनेदेखि अघि तपाईँहरूले भन्नुभयो नि बाहिर मार्केटमा जाने, पासपोर्टमा एउटा लेख्ने, भाउचरमा एउटा लेख्ने, केरमेट गर्ने, यता चाहिँ 100 रुपियाँ जम्मा गर्ने, फिल्डबाट 1000 रुपियाँ उठाएर ल्याउने, यस्ता फ्रड थुप्रो छन्। तर यीभन्दा डेन्जर फ्रड चाहिँ कहाँ छन् भन्दाखेरि अहिले कम्प्युटर चलाएर खेल्नेले नै फ्रड गरेको छ कि सबभन्दा ठुलो फ्रड त्यहाँभित्र छ। त्यसले गर्दा अडिटरहरूले कम्प्युटरमा खेल्न सक्ने पनि हुनुपर्छ। अर्को के छ, कर्जामा सबभन्दा ठुलो फ्रड, सबै नक्कली फाइल तयार गरेर, नक्कली डकुमेन्ट तयार गरेर, नक्कली नै हिसाबले चाहिँ त्यो चाहिँ फाइल खडा गर्ने, त्यो त 3-4वटा इन्टरनलले पनि नभेट्ने, एक्सटर्नलले पनि नभेट्ने, कहिले राष्ट्र ब्याङ्कले भेट्ने, सिओले पनि नभेट्ने, कहीँबाटै नभेट्ने, सबै एक्ज्याक्ट बनाएको छ। अर्को फ्रड कहाँ छ भन्दाखेरि लाल पूर्जा डुप्लिकेट, फिल्ड डुप्लिकेट, तपाईँको चाहिँ मालपोतका ती रजिस्ट्रेसनका डुप्लिकेट, नयाँ छुट्टै मालपोत कार्यालय नै खडा गरेर काम गरेको रेकर्ड छ।
मालपोत कार्यालय नै खडा
कार्यालय नै छुट्टै खडा गरेर जेल बसेको एकदम प्रत्यक्ष कान्तिपुरमा हतकडी लाएर पक्राउ गराएर त्यसमा काम गर्ने मान्छे पनि हामी मध्येको साथीहरू हुनुहुन्थ्यो। मलाई एकदम राम्रो केस थाहा छ, तर अब त्यो संस्थाको नाम नभन्नु, यहाँ हामीसँग कहीँबाट जुधेको पनि हुनसक्छ होइन। तपाईँको भ्यालुएसन गर्ने अडिटर डुप्लिकेट, तपाईँ सारा चिज डुप्लिकेट। अब सहकारी संस्था दर्ता भएको छ, सस्तै दर्तै डुप्लिकेट, तपाईँको सस्तै डुप्लिकेट।
त्यहाँ गएर फ्रड भयो, पैसा सबै ठगियो, खोजेर जाँदाखेरि त त्यो मान्छे एउटा काभ्रेको चाहिँ तपाईँले भने जस्तो नाङ खोले पहिरो जाने ठाउँ होइन, त्यहाँको मान्छेले चाहिँ नागरिकता फोटोकपी, एउटा झापाको उता सुकुनाबारीतिरको, एउटा चाहिँ यता चाहिँ रुकुमतिरको मान्छे राखेको छ।
दर्तै छैन सहकारी।
तिनीहरूले पछि तिनीहरूलाई प्रहरीले खोज्दै जाँदाखेरि थाहा छैन हजुर, हामीले त पहिला नागरिकता बनाउँदा फोटोकपी गरेका थियौँ, त्यहाँबाट लग्यो कि भनेर त्यसरी पत्ता लगाउँदा त्यो फोटोकपी गर्ने ठाउँबाट एउटा एउटा नागरिकता लिएर संस्था दर्ता गरेर खाएर भएर यस्ता खालका त्यो अब मैले अघि जन्मिँदै त्यो चाहिँ अपाङ्ग जन्मेका संस्थाहरू हुन्छ। त्यसले गर्दा अब ट्रान्सपरेन्सी त अब अहिलेको एकदम ठुलो कुरा हो होइन। ट्रान्सपरेन्सीको कुरा आयो, समानतामूलक र समावेशी पनि त यो पनि थप्नु पऱ्यो, सबैलाई सबैको हित सबैको कल्याणमा जाने किसिमको समावेशीको कुरा आयो। अनुगमन नियन्त्रण अब सुरु गर्ने कसरी है, अब तपाईँहरू कसरी प्रवेश गर्ने, How to start अनुगमन गर्न तपाईँहरू जानुहुन्छ, लेख्नु पर्दैन, यो आइहाल्छ नि तपाईँहरूलाई एन्सर, केही नलेख्नु न बरु केही छुट्यो भने थपिदिनुहोस् होइन, लेख्नै पर्दैन।
हो, सुरुको कुरो आयो अब। How to start.
यो के भने मैले भन्दैछु आबद्ध सङ्घ संस्थाको कानुनी हैसियत के, तपाईँ चाहे जागिर खान जानुहोस्, अघि सरले अलिकति भन्नुभयो नि, कानुनी हैसियत नभएको ठाउँमा छिरियो भने नराम्रो गरी फसिन्छ कि। अब नबिल ब्याङ्कमा छिर्नलाई कुनै डर छैन, रेपुटेड संस्था भइसक्यो, तपाईँहरू आफै संस्था चलाउनु भएको छ, आफू दह्रो भएर खुट्टा दह्रो टेकेर चाहिँ चलाउनु पऱ्यो। अर्को संस्था जानुभएको छ भने त्यसका सञ्चालकको हैसियत के, कानुनी हैसियत के, पुँजीको हैसियत के, कार्यक्षेत्रको हैसियत के, त्यो कुरा प्रष्ट भएको ठाउँभित्र प्रवेश गरेर त्यस्तोमा मात्रै काम गर्नु पऱ्यो। संस्थाको पुँजीगत संरचनाको कुरा आयो। आबद्ध संस्थाका नीति नियम र विनियमावली हो। तपाईँहरूले सबभन्दा पहिला अडिटमा प्रवेश गर्ने बित्तिकै कहाँबाट सुरु गर्ने, गएर हिसाब हेरेर हुन्छ र तपाईँको त्यो म्यानेजरलाई खर्च गर्ने अधिकार कति दिएको छ, संस्थाको पुँजी कति छ, ब्रान्चको बजेट कस्तो छ होइन। अब त्यो कुरा तपाईँहरूले थाहा पाउनु भएन भने त्यसले फ्रड गरेर गरेर कसरी थाहा पाउने? उसले 5,000सम्मको खर्च गर्ने अधिकार दिएको छ, 10,000 खर्च गर्यो, 10,000 खर्च गरेको छ, नीति नियम पढ्नु भएन भनेदेखि नीति नियममा चाहिँ के छ भन्ने कुरो त उसलाई दिएको हुन्छ, लेखेर दिएको हुन्छ नि, त्यो म्यानेजरलाई यति अधिकार दिएको छ, त्यो सिओलाई यति अधिकार दिएको छ, बोर्डले चाहिँ यति अधिकार प्रत्यार्जन गरेको छ। त्यसले गर्दाखेरि हामी कुन ठाउँमा कुन संस्थामा कसरी निरीक्षण गर्न प्रवेश गर्दैछौँ, त्यो प्रवेश गर्नुभन्दा उसको कानुनी हैसियतका कुराहरू के के हुन्छ होइन। कानुनी हैसियत के छ भन्दा त्यो दर्ता भएको संस्था हो कि होइन, त्यसले नियमित रूपमा साधारण सभा गरेको छै छैन, त्यसलाई त्यसका सञ्चालक समिति, त्यसका सल्लाहकार, त्यसका कर्मचारी, त्यसले कर्मचारी नियुक्ति प्रोसेस, ती कुराहरूलाई सबभन्दा पहिला हामीले हेर्नु पर्यो अनि उसले पाएको अधिकार। त्यस पछाडि संस्थाको संरचना, पुँजीगत संरचना हेर्नु पर्यो। त्यस पछाडि इन्टरनल नीति नियमहरू के छन् त, हरेक संस्थामा हरेक कुरामा इन्टरनल नीति नियमहरू हुन्छन्, छैन भनेका भने बनाउनु पर्यो। सहकारीमा केही हुँदैन। सहकारीमा के हुन्छ भन्दा विभागले एउटा त्यो विनियमावली स्वीकृति गर्दै हुन्छ, त्यही स्वीकृतिका भरमा संस्था चलेको हुन्छ। अनि म्यानेजरले त्यहाँ एउटा म्यानेजर हुन्छ, आफू अध्यक्ष पनि त्यही हुन्छ, एमडी म्यानेजिङ डाइरेक्टर पनि उसैले लेखेको हुन्छ, अनि उसैले आफ्नै नीति जति खर्च गर्नु पर्यो भने उसैले गर्छ, फर्निचर किन्नु पर्यो भने उसैले गर्छ। त्यो खरिद नीति पनि छैन, बिक्री नीति पनि छैन, त्यसको कोटेसन सिस्टम पनि छैन, त्यो कहीँ केही छैन। सुरुदेखि नै अफिस बनाउँछ, त्यो पुँजी हुन्छ 10 लाखको पुँजी 20 लाख खर्च गरेर अफिस बनाउँछ, त्यो सुरुदेखि नै फ्रड भएर जान्छ। त्यसको किन भन्दाखेरि त्यसको नीति नियम, यसका आन्तरिक विनियमहरू, विनियमावलीहरू, त्यो प्रशासनिक कर्मचारीका लागि छुट्टै विनियमावली बनाउनु पर्यो, खरिदको छुट्टै विनियमावली हुनु पर्यो, धितो कर्जा लगानी सम्बन्धी छुट्टै हुनु पर्यो, निक्षेप सङ्कलनको छुट्टै नीति हुनु पर्यो। यस्ता पचासौँ नीतिहरू चाहिँ बनेका हुन्छन्। आइटीको छुट्टै नीति हुनु पर्यो। जति पनि काम गरिन्छ त्यो नीतिभन्दा बाहिर गएर कामै हुँदैन। नीति छैन भनेदेखि त्यो सिओ नीति नभएको ठाउँमा गयो भने सिओ पनि फस्यो, कर्मचारी पनि फस्यो, सबैजना फस्छ। त्यसले गर्दा सबभन्दा पहिला त्यो संस्थाका नीति नियम के छन् र कसलाई कति अधिकार प्रत्यार्जन गरेको छ, कुन शाखाको बजेट कति छ, त्यहाँभित्र कुन दायरामा उनीहरूले काम गरेका छन्, त्यो कुरा पत्ता लगाउनुपर्छ। त्यस पछाडि संस्थाको कार्ययोजना कस्ता छन्, उसलाई कार्ययोजना के पेस गरेको छ, के स्वीकृत गरेको छ, टार्गेट बमोजिम काम गरेको छै छैन, बजेट अनुसारको शीर्षकमा खर्च गरेर काम गरेको छै छैन, त्यो कुरालाई फोकस गर्नुपर्छ। त्यस पछाडि आएर समिति, उपसमिति र व्यवस्थापन कस्तो छ, त्यसलाई कन्ट्रोल गर्ने समितिहरू हुन्छन् नि त्यो संस्थामा, त्यसलाई कन्ट्रोल is a mechanism. कुनै अब नयाँ संस्थामा तपाईँहरू अडिटर भएर जानुभयो भने यो हुन्छ, तर तपाईँहरू अब एउटा शाखामा जानुभयो भने पनि शाखामा त समिति उपसमिति हुँदैन, तर व्यवस्थापन त हुन्छ। त्यसले गर्दाखेरि समिति भएको ठाउँमा समिति समात्नु पर्यो, उपसमिति भएको ठाउँमा उपसमिति समात्नु पर्यो भने व्यवस्थापनलाई मेजर चाहिँ टार्गेट गर्नु पर्यो। हरेक शाखामा व्यवस्थापन हुन्छ, उसलाई चाहिँ टार्गेट दिएको हुन्छ, उसको काम कर्तव्य र अधिकार तोकिएको हुन्छ, प्रत्येक कर्मचारीको चाहिँ छुट्टा छुट्टै जब डिस्क्रिप्सन गरेर तोकिएको हुन्छ, तैँले यो गर्न पाउने भनेर तोकिएको हुन्छ। त्यो व्यवस्थापन छ कि छैन? होइन भनेदेखि एउटा अफिस छ, त्यहाँ पिउनले पनि गएर त्यही कम्प्युटरको युज गर्छ, अर्कोले पनि त्यही गर्छ भने एउटा आइटीमा अलिक जान्नेले गएर त्यो एउटा सहायकको आइडी ऊ चलाउँछ, यो पासपोर्ट र युजर चलाइदिएर अनि अर्कोलाई भत्काइदिन्छ, पर्ने बेला एउटा पर्छ, खाने बेला एउटाले खान्छ, के भन्छ धान खाने मुसो।
समीमा होइन, समीमा भएको थियो नि एउटा रेमिट्यान्सको ठुलो करोडौँ भएको, त्यो अर्कै युजरबाट गर्दो रहेछ।
हजुर, अर्काको युजरबाट हानिदियो, मान्छे पऱ्यो। त्यसले गर्दाखेरि युजरहरू आफूले युज गर्ने नै आफ्नो युजरहरूलाई प्रयोग गर्न दिने, पासपोर्टहरू टाइम टाइममा चेन्ज गरिराख्ने, पासपोर्टलाई सुरक्षित तरिकाले व्यवस्थित गर्ने कुराहरूलाई पनि अलिकति अपडेट गराउनु पर्छ। अब त सङ्घ संस्थाका माइनोट र निर्णयहरू, अब हामीले सुरु गर्नुभन्दा पहिला के के निर्णय भएको छ, के माइनोट भएको छ, त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। किनभने नत्र तपाईँहरूले फ्रड समात्नै सक्नुहुन्न। खालि गएर भौचर हेर्न थाल्नुभयो, कर्जाका निर्णयहरू हेर्न थाल्नुभयो भने कसरी थाहा हुन्छ त्यो व्यवस्थापकलाई कतिसम्म कर्जा स्वीकृत गर्ने अधिकार दिएछ भन्ने कुरा कसरी थाहा पाउनुहुन्छ, होइन? त्यसले गर्दा त्यहाँको व्यवस्थापकले कति कर्जाको स्वीकृति छ, कति खर्चाको स्वीकृति छ, कस्ता कर्मचारी नियुक्ति गर्ने उसलाई अधिकार पाएको छ, उसले के के गर्ने अधिकार पाएको छ, त्यसको सबै माइनोटहरू तपाईँहरूले चाहिँ हेर्नु पर्यो। त्यो माइनोटहरू सबै व्यवस्थित गरेर हेरिसकेपछि मलाई यो थाहा थियो, बेला बेला गयो भने भनेर एउटा कपी पनि हातमा बोकिरहेको छु। अब माइनोटको भइसकेपछि अब बजेट कार्यक्रम, त्यहाँनिर दिएको बजेट र कार्यक्रम के छ, बजेट अनुसार म्यानेजर चलेको छ छैन, कार्यक्रम चल्यो कि चलेन भन्ने कुरा त्यहीँबाट समात्ने हो, होइन? बजेट र कार्यक्रम हेर्ने हो। अनि त्यहाँबाट संस्थाका कर्मचारीको अवस्था चाहिँ के छ, करार कति छन्, स्थायी कति छन्, अस्थायी कति छन्, ज्यालादारी कति छन्, ठेकेदारी कति छन्, तिनीहरूको अवस्थाको सबै त्यो सबको फाइल हेर्नु पर्यो। कर्मचारीको फाइलमा चाहिँ त्यो कर्मचारी नियमावली अनुसार कर्मचारीका फाइलहरू अपडेट भएको छ छैन भनेर तपाईँहरूले हेर्नुपर्छ। फाइल हेर्दाखेरि कर्मचारीको चाहिँ त्यो फाइलमा चाहिँ सारा कुरो हुनु पर्यो, नागरिकता हुनु पर्यो, नियुक्ति पत्र हुनु पर्यो, उसका क्वालिफिकेसनहरू हुनु पर्यो, योग्यता हुनु पर्यो। उसले चाहिँ सहायक प्रबन्धक भनेर लिएको छ भनेदेखि सहायक प्रबन्धकको कर्मचारी नियमावलीमा कति योग्यता तोकेको छ, त्यो योग्यता अनुसारको कर्मचारी छ छैन त्यो पनि हेर्नु पर्यो। अनि उसलाई त्यो योग्यता अनुसारको जिम्मेवारी दिएको छ छैन त्यो पनि हेर्नु पर्यो, है। त्यो यो योग्यता एउटा छ, जिम्मेवारी अर्को छ भने उयो रुकुममा एउटा पिउनले चाहिँ हस्पिटलै चलाएको छ भने चाहिँ त्यो भयो भने त चलेन, होइन? त्यो अनुसारको जिम्मेवारी दिएको छ छैन, त्यो अनुसारको म्यान पावर प्लानिङ छ छैन, त्यो अनुसारको कम्प्युटर सेटिङ गरेर युजरहरू आइडीहरू दिएको छ कि छैन, त्यो कुराहरू चाहिँ हेर्नु पर्यो। र एक सबैभन्दा खतरा अहिले के छ भने मैले अघि नै भने कम्प्युटर खेल्ने अघि त्यो मेन कम्प्युटर चलाउने संस्थाको मुख्य अपरेटरहरू अझ धेरैलाई कम्प्युटर बारेमा थाहा हुँदैन, त्यसले घुमाएर सबै कुरा मिलाएर त्यही मोटाइराखेको एउटा उदाहरण धेरै छन्। त्यो कम्प्युटरकै मेजर मान्छेसँग अहिले सबैभन्दा बढी डराउनुपर्छ। ठिक। अब संस्थाले गरेका सम्झौताहरू हेर्नुहोस्, घरबार सम्झौता, सेक्युरिटी सम्झौता, संस्था भनेर तपाईँ सहकारी ब्याङ्क सबै संस्था है, वित्तीय सङ्घ संस्था भनेपछि सबै पर्छ।
सबै परे
त्यो सम्झौता घरबारको सम्झौता गरेको छै छैन, ट्याक्स तिरेको छ कि छैन, कर्मचारीले तलब खाँदाखेरि कति खाएछ, निर्णय कति भएको छ, निर्णय अनुसारको तलब स्यालेरी सिटमा छ कि छैन, अनि त्यसको ट्याक्स तिरेको छ कि छैन, ट्याक्स दाखिल गरेको छ कि छैन, कर क्लियरेन्स टाइममा लिएको छ कि छैन, होइन? त्यो कुरालाई हामीले हेर्नु पर्यो। अब त्यस पछाडि हामीले नियुक्ति दिएका माथि केन्द्रबाट निर्णय भए अनुसारका कर्मचारी मात्रै छन् कि अरू कर्मचारीहरू पनि छन् कि, अहिले सरले भन्नुभए जस्ता अरू कर्मचारीहरू थपिएका छन् कि, करारको म्याद गइराखेको छ कि, करारको म्याद चाहिँ सिद्धिसक्यो यता हाजिर भएर काम गरिराखेको छ कि, डेली अपरेसनमा डिपार्टमेन्टमा बसेर काम गरिरहेको छ, हाजिर नगर्ने थुप्रै हुँदो रहेछन् कि। त्यो दिन त म थिइनँ भन्नलाई पछि फ्रड गरिदिने, त्यो दिन हाजिर गरेको छैन, अनि त्यो फ्रड गरेको दिनको गर्ने सबभन्दा ठुलो तपाईँहरूले पाउने सानो हेर्नलाई सानो छ, हाजिर गरेको छैन, किन हाजिर गर्नु भएन अडिटरले समात्छ, सर भ्याइएन छ भन्छ, तर त्यही दिन उसले फ्रड गरिदिन्छ कि त्यो दिन हाजिर गरेको हुँदैन, म त्यो दिन थिइनँ, मेरो अर्कैले युजर पास गरेछ अथवा अर्कैले काम गरेर बिगाऱ्यो भने सब भनेर भन्यो भने त्यसले गर्दा तपाईँहरूले पक्रिने भनेको गएर त्यो कर्मचारीको फाइल हेरिसकेपछि हाजिर हेर्ने हो, हाजिर हेरेपछि उसले डे टु डे वर्कमा कसरी काम गरेको छ त्यहाँनिर जाने हो।
बिर्सी हुन्छ। त्यो दिन त म फलान ठाउँमा थिएँ भनेर प्रमाण बनाइसकेको हुन्छ क्या उसले।
नत्र चाहिँ अहिले अनि अर्को एउटा चाहिँ पेन्सिलले हाजिर गर्ने, पेन्सिलले लेख्ने पनि हुन्छन् नि कुनै कुनै, त्यो कुरा पनि विचार गर्नुहोस्। त्यो यस्तो एकदम धेरै कुराहरू हामीले पक्रेका छौँ। पेन्सिलले हाजिर गरेका अनि पछि मेटेर गर्ने अनि गरिराखेको थिएँ सर, त्यो पेन्सिल त्यति कलम पाइएन, पेन्सिल परेछ भन्ने छन्, पेन्सिलले हाजिर गर्ने। अनि त्यो दैनिक बुकहरू जुन क्यास बुकहरू लेख्दाखेरि पनि पेन्सिलले लेख्ने के, अनि पछाडि ट्याक्क आफू मिलाउने अनि त्यो ठ्याक्क कोर्ने। त्यो जुन भल्ट, अब तपाईँहरूको सहकारीमा चाहिँ भल्ट इन आउटको सिस्टम छ, जुन की भल्ट कीदेखि लिएर कसले बोक्ने, अब मुजुल्का उठाउने ब्याङ्कहरूमा चाहिँ त्यो पुरा सिस्टमेटिक हुन्छ। अब अहिले सहकारीमा गएर चाहिँ हेऱ्यो भनेदेखि न त्यो नोट डिनोमिनेसन तयार भएको हुन्छ, न तपाईँको चाहिँ त्यो भल्ट इन आउटको बुकै हुन्छ, न चाहिँ त्यो कसले त्यो भल्टको चाबी कसले बोकेको त्यो पनि रेकर्ड हुँदैन, त्यहाँ त्यो मुजुल्काहरू केही नै हुँदैन हो भनेर अडिटरले लगेर तयार गरे।
दायर गरिसकेपछि उसले चाहिँ के भन्यो भने अब यसलाई चाहिँ के सजाय दिने भन्दाखेरि झुन्ड्याएर, त्यो देशमा चाहिँ झुन्ड्याएर मार्नुपर्छ भन्ने चाहिँ कानुन रहेछ। उसले चाहिँ न्यायाधीशले सबै हेर्दाखेरि चाहिँ अब यो फ्रड होइन रहेछ भन्ने बुझ्यो या फ्रड रहेछ भन्ने बुझ्यो, फैसला लेखिदियो, hang him not live him भनेर लेखिदिएछ कि। हेर्नुहोस् है, लेख्नु होला तपाईँहरूले उसमा पनि, hang him not live him भनेर लेखिदिएछ, hang him not live him भनेर लेखिदियो।
ल्याङ ह्याङ हिम।
अब तपाईँको त्यहाँ हेर्नु होला, त्यहाँ एउटा ह्याङ हिममा फुल स्टप गरिदियो र not live हिम भयो भने के भयो? यसलाई hang him not भनेको थियो, तर सार्नेले के गरिदियो, ह्याङ हिम not live हिममा चाहिँ गरिदियो, ह्याङ हिम है। अनि NOT not LIVEHIM, hang him not live him, यति नै हो कुरा, यति हो। फैसला के गरिदियो भने hang him not live him भनेर फैसला गरिदिएको रहेछ न्यायाधीशले। हेर्नुहोस् है, hang him not, hang him यो होइन, hang him not live him भनेर लेखिदिएछ।
ए ह्याङ हिम not चाहिँ उता लगिदियो।
त्यो तल्लोको फैसला सारेर दिने चाहिँ कस्तो घुरामातिर छ भने यहाँनिर यो चाहिँ गर्दैछ र ह्याङ हिम यहाँनिर बजाइदिएछ कि।
कमाइ
अघि पछाडि के भयो भन्दाखेरि hang him not live him, hang him यसलाई झुन्ड्याइदिनु, बाँच्न नदिनु भन्ने कुरा आयो नि। उसले गरेको
कुरो थियो तर ल्याइदियो तल।
फैसला यो थियो होइन, फैसला सार्नेले यहाँनिर सार्दिएछ। हेर्नुहोस्
होइन, फैसला सार्ने तल सारे सर, तल कमा तल नै
होइन, hang him not live हिममा सार्दिएपछि त मऱ्यो। उसले चाहिँ के गर्यो भन्दाखेरि नमार्नु थियो, नमार्ने थियो।
मऱ्यो। ए मार्नु थियो कि नमार्ने थियो कुरो? ए नमार्नेलाई मार।
तलकोले के गर्यो भन्दाखेरि यो वैद्यलाई किन मार्न दिने भनेर उसको पालो नियत बस्ने गर्यो। जब यसले यो गरिसकेपछि के भयो भन्दा पछि सारा न्युजमा आयो फलानालाई झुन्ड्याएर मार्यो। ए बाबा, फलाना न्यायाधीशले गरेको फैसलामा झुन्ड्याएर मार्यो भने उसले सम्झ्यो कि ए बाबा मैले त यसलाई मार्नु हुँदैन भनेर निर्णय गरेको थिएँ, कसरी मान्छे मऱ्यो भनेर पछि फैसला हेर्दाखेरि उसैको सेल्सदारले चाहिँ ह्याङ हिम यहाँ गरिदियो र not live हिम भनेर यति सानो मिस्टेकले मान्छेको ज्यान जान्छ। र मैले यहाँहरूलाई भन्न खोजेको कुरा के हो भने हामी न्यायाधीश हौँ र हामीले बडा विवेक बुद्धि पुर्याएर काम गर्नुपर्छ। मैले भन्न खोजेको यति हो, सानो मिस्टेकले पनि यो अर्थमा नि एउटाले एउटा यस्तो गरेछ, शून्य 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 यो मेरो अडिट हुन्छ, एउटा अझै लेखेछ कि अनि एमाउन्ट लेख्यो, यसैलाई यो पोइन्ट भन्न पनि सकिँदैन, शून्य भन्न पनि सकिँदैन, यसैलाई समातेर यही ठाउँमा हान्यो क्या ड्याम, यही बजाइदियो। अनि यो अक्षर हामीले यो बडा चाहिँ हेर्दाखेरि चाहिँ अङ्क अक्षर अब चेकहरूमा चाहिँ म्यानिपुलेसन हुँदा त्यो सानो ठुलो शून्य आयो भने पनि बडा विचार गर्नुपर्छ। हुन त अहिले हामी अक्षरलाई मान्यता दिने भनेका छौँ होइन, तर कुनै कुनै केसमा चाहिँ ठुलो सानो लेखेको र शून्य लेख्दा पनि ठुलो सानो लेखेको छ भने यसलाई पनि पक्राउ गर्ने गरी चाहिँ समात्नु पर्ने रहेछ क्या। यस हजुर अलिअलि सुने जस्तो लाग्यो।
सर अघि यहाँ थोप्लोको कुरा आएको थियो सर, हुनुहुन्थ्यो कि हुनुहुन्न, आइपुग्नु भएको थियो कि त्यो कुरा? थोप्लो दिने क्या च्याट।
यो अडिटरले नि, अडिटरले प्रतिवेदन दिँदाखेरि या हेर्दाखेरि मैले अलिकति यसमा फोकस गर्न खोजेको कुरा के हो भने न्याय मर्नु हुँदैन। र मैले चाहिँ माथिबाट यो सिलसिलाबद्ध तरिकाले वान बाई वान यो केस चाहिँ कतिपय अडिट गरिराख्नु भएको साथीहरूलाई भनिराख्नु पर्दैन, तर मैले ल्याएको कुरा के हो भनेदेखि परिपालना गर्दाखेरि कसैले अलिकति पनि द्वेष भावना लियो भने, किनभने यसलाई चाहिँ यो श्रेष्ठदारहरू भनेको के हुन्छ भने बिचमा बसेर पैसा खाने पनि हुन्छन् कि, अनि त्यसले गर्दा उसले चाहिँ बाँच्नुपर्ने मान्छे नभए उसले चाहिँ युज गरेको मान्छे, उसले मार्न चाहेको मान्छे बच्यो भने त जो अर्को पार्टीबाट उसले खाइरहेको थियो भने यो फैसलामा सानो गरेपछि मर्न त मर्यो, फर्किँदैन नि।
पछाडि
अब तपाईँको म्यानेजरहरू सबभन्दा पहिला के हुन्छ भने तपाईँहरू म्यानेजरले आफ्नो अन्डरको स्टाफलाई गर्ने कि अब उहाँहरूले सरप्राइज भिजिट गर्ने भन्ने कुरा आउँदैन। जो आन्तरिक रूपमा इन्टरनल लेखा परीक्षकहरू हुन्छ, उहाँहरूले क्वार्टरली ब्याङ्कको सेड्युल अनुसार टाइम मिलाएर खबर गरेर तपाईँको चाहिँ जानु पाइन्छ।
ब्रान्चमा गएर गर्नु पर्यो।
म अडिटर हुँ भनेर जतिसुकै बेला जुनसुकै बेला जानु पाइँदैन। बकाइदा चिठी लिएर नियम अनुसार आफूभन्दा माथिल्लो अधिकार प्राप्त अधिकारीबाट चिठी लिएर गएर चिठी बुझाएर यति दिनदेखि यति दिनसम्म अडिट गर्ने व्यवस्था भएको हुनाले यो अनुसारले तपाईँलाई अडिटमा खटाइएको छ भनेर जाने भयो। जस्तै हाम्रो चाहिँ नबिल ब्याङ्कको एनएमबी ब्याङ्कको सरहरू जानुभयो भने माथिबाट अधिकार लिएर जानुहुन्छ, त्यो अनुसारको व्यवस्थापनले गर्नुहुन्छ, त्यो कुनै सरप्राइज हुँदैन, पहिले अडिट जाँदैछ भन्ने कुरो सबै थाहा हुन्छ।
थाहा हुन्छ हो।
तर as a manager, as a सिइओले अब विभिन्न किसिमले चाहिँ आफ्नो ब्रान्चहरूमा चाहिँ भिजिट गर्न सक्छ। एउटा चाहिँ सेक्युरिटीको थ्रेटलाई लिएर गार्डहरू एलर्ट छन् कि छैनन् भनेर भिजिट गरिदिन सक्छ। राति फोनै गर्नु, गार्ड रुममा फोनै गरेर गार्ड पाउँछ कि पाउँदैन, त्यो एउटा भिजिट हुनसक्छ। अर्को तपाईँको चाहिँ अब राति मादक पदार्थ सेवन गरेको छ, कुनै कुनै सिओहरू राति उठेर गाडी लिएर ठ्याक्कै समात्न गएको पनि थाहा छ। वाणिज्य ब्याङ्कमा चाहिँ, वाणिज्य ब्याङ्कको चाहिँ तपाईँहरूलाई कतिको थाहा छ, हाम्रो जनार्दन आचार्य सर भन्ने हुनुहुन्थ्यो यो विदेशीहरूले म्यानेजमेन्ट लिएको बेला। उहाँ एक दिन राति उठेर चाहिँ त्यो पहिला विशाल बजार ब्याङ्कमा एउटा फ्रड केस भएको थियो गार्डहरूले, त्यतिखेर राति उठेर चाहिँ जानुभएछ। ठ्याक्कै कोही गार्ड सार्ड कोही छैन, गाडी एउटा ड्राइभर दिनुभयो, सर्र जानुभयो। ढ्याक्क जाँदाखेरि ब्याङ्कमा के छ भनेर ठ्याक्कै हेर्दा गार्ड चाहिँ यता पहिला विशाल बजार कम्पनीको गार्ड बसिरहेको छ, त्यसपछि कम्पनीको गार्ड एकदम एटेन्सन ठिक छ, ब्याङ्कको गार्डभित्र जाँदाखेरि ब्याङ्कको गार्ड चाहिँ एउटा ठिटो मोजा उ गरेर बसिरहेको छ, थौका गएपछि पुरा मातेर चाहिँ उसो बसिरहेको छ, स्वाट्टै खुकुरी निकालेर को त भनेर चाहिँ खुकुरी निकाल्यो, त्यो को राति आउने, म यो मेरो ब्याङ्क हो भनेर झरक्कै गरेर चाहिँ गरेपछि अनि राति नै पुलिस केस भयो र राति नै त्यो गार्डलाई पक्राउ गरेर लग्यो। त्यो पनि एउटा एक खालको भिजिट भयो होइन।
तर गार्डले त आफ्नो ड्युटी त पुरा गर्यो नि सर, राति आउनेलाई त खुकुरी निकाल्दा राम्रै गर्यो नि।
होइन खुकुरी निकाल्दा होइन, त्यो चाहिँ त्यो सरप्राइज भिजिटमा उसले आउनुपर्छ। उसले कमसेकम पनि अब आफू जो एकचोटि यहाँ चाहिँ अब हाम्रो के विमला थापाई के भन्ने डिआइजी कि एआइजी हुनुहुन्थ्यो, एयरपोर्टमा जाँदाखेरि स्टाफले चाहिँ सलाम गरेन। पुलिसको सिस्टम भनेको चाहिँ तारा फुली देख्ने बित्तिकै चाहिँ सलाम गर्नुपर्ने कुरा हो नि। या ऊ त्यहाँ अघि म गाडीमा उ गरेर आएँ, त्यहाँको गार्डले यसो हेऱ्यो गाडीमा आएको स्ट्यान्डर्डकै मान्छे होला भने स्वाट्ट सलाम गऱ्यो क्या। उसको कर्तव्य भनेको सलामै गर्ने हो क्या। आफ्नो डिपार्टमेन्ट हेड चाहिँ यहाँ फुली लाएर बगैँचासँग चाहिँ आइरहेछ भने उसले चाहिँ म डिपार्टमेन्ट हेड चिन्दिनँ भन्न पाउँछ भनेको। त्यसले गर्दाखेरि राति आयो चाहिँ एउटा चाहिँ कार्यकारी प्रमुख जस्तो मान्छे आएपछि उसले राम्रो कहाँबाट आउनुभयो के हो भनेर उसले भन्नुपर्ने, म टन्न खाएर बसेको छ, आर्मीको रिटायर छ, खुकुरी निकाल्छ भनेपछि अब सरप्राइज भिजिट पनि कहिले कहिलेबाट चाहिँ त्यस्ता हानिकारक पनि हुन्छन्। र अर्को कुरा चाहिँ अब मेजर सरप्राइज भिजिट चाहिँ कसरी हुन्छ भन्दाखेरि त्यो ब्रान्चको चाहिँ स्थिति के छ भन्दा त्यो सेन्ट्रल चाहिँ अब सिओहरूले कसरी अनुगमन गर्छ अथवा सिनियर म्यानेजरहरूले कसरी अनुगमन गर्छ भने सबै ब्रान्चहरूलाई त्यहाँ वाच गरिराखेको हुन्छ। र एउटा कुरो के छ भने त्यो ब्रान्चका अफिसरहरूको र त्यो जिम्मेवार व्यक्तिहरूको चाहिँ एकाउन्ट कसरी एक्टिभ भइरहेको छ हामीले हेर्ने कुरा के छ भने त्यसको एकाउन्ट जुन छ उसको एकाउन्ट उसको परिवारको नाममा कहाँ कहाँ एकाउन्ट खोलिएको छ र उसको एकाउन्ट के छ।
ए
जस्तै अहिले पनि म आफै सिओ छु र मैले प्रत्येक दिन मेरा म्यानेजरहरूको एकाउन्ट हेर्छु, उसको खातामा कति पैसा आएको छ, उसको खाताबाट कति पैसा बाहिर गएको छ, आज कर्जा गएको दिन त्यो मान्छे कहाँ छ, आज कुनै ठुलो कर्जा लगानी भएको छ भने उसलाई सरप्राइज भिजिटमा हामी जान्छौँ होइन।
ए
ऊ चाहिँ आज ठुलो कर्जा छ भने त्यो कर्जाको पार्टीकोमा के छ कि त्यसको एकाउन्टमा कुनै पैसा छ होइन भने अब हामीले चाहिँ उसको चाहिँ बेला बेला म्यानेजरहरूको क्रेडिट इन्फर्मेसन पनि लिइराख्नुपर्छ। क्रेडिट इन्फर्मेसन लिएपछि उसको कहाँ कहाँ
सर मलाई यो गार्डको बारेमा एउटा कुरा याद आयो, म सेयरिङ गर्न सक्छु अनुमति पाएपछि।
हजुर
2045 सालको कुरो हो, राजा वीरेन्द्रको सवारी भएको सुर्खेत बेनीनगरमा एसओएस स्कुलको वार्षिक उत्सव, असाध्यै रमाइलो कार्यक्रम भयो। एक घन्टाको कार्यक्रम लिएर गएको राजा वीरेन्द्र 2 घन्टा बस्नुभयो। उहाँलाई त्यतिले पनि चित्त बुझेन सर, बेलुका फेरि गाडी लिएर जानुभएछ। गार्डको कुरो, अब बेलुका चाहिँ जाडो पानी परेको बेला अलिकति पिएर सुतेको, अनि दाजु ढोका खोलिदिनुहोस् न भित्र जान्छु भन्दा राजा वीरेन्द्र आए पनि म ढोका खोल्दैन भने।
वीरेन्द्रलाई
मुख नखोलिकन राजा वीरेन्द्र आयो भने ढोका खोल्दैन, मेरो फादरको आदेश हो, कोही आयो भने ढोका नखोल्ने भनेर भनिदियो।
फादर
उसको त्यो खोलिदिएन
होइन
त्यो आदेश।
होइन, त्यस्तो समेत भएको छ कि
त्यस्तो केसहरू हुन्छ, किनभने त्यो कुरा पनि अब त्यस्तो कुराहरू पनि छन्।
पछि उसले पुरस्कार पनि पायो।
तर अब हाम्रो आचार संहिता भन्ने हुन्छ क्या, गार्डको कर्मचारीको सबैको हरेक संस्थामा आचार संहिता छैन भने पनि तपाईँहरूले आचार संहिता बनाएर लागू गर्नुपर्छ।
यथार्थ कुरा हो त्यो।
र यो हामी ब्याङ्किङ सेक्टरमा अर्काको पैसासँग खेल्ने मान्छे, पैसा किन सेन्सिटिभ पार्ट हो भन्दाखेरि हामीले कसैले हामीलाई विश्वास गरेर सित्तैमा पाएको पैसा हामीले व्यवस्थित रूपमा त्यसलाई चलाएर अनि अर्काको पैसा भनेको बेला फिर्ता दिने र त्यसबाट कर्जा लगानी गरेर नाफा निकालेर खाएर हामीले संस्था चलाउने हो नि त।
त्यसले गर्दाखेरि त्यसमा सर्टेन कर्मचारीको आचार संहिता हुन्छ, त्यहाँ गार्डहरूको आचार संहिता हुन्छ र त्यो गार्डको एउटा राष्ट्र ब्याङ्कले नै अहिले चाहिँ आचार संहिताको चाहिँ एउटा चाहिँ छुट्टै पार्ट एउटा डेभलप गरिदिएको छ। त्यहाँ त्यो जिम्मेवारी पाएको कर्मचारीले आफ्नो चाहिँ ड्युटी आवरमा चाहिँ मादक पदार्थ सेवन गर्नु हुँदैन भनेर राखेको छ। र त्यतिखेर हामीले मादक पदार्थ चाहे उसले ड्युटी राजा भनोस् जे भनोस्, यदि उसले त्यो मादक पदार्थ सेवन गरेको छ अथवा उसले आफ्नो ड्युटीमा उसलाई तोकिएको जिम्मेवारीभन्दा बाहिर छ भने समात्न मिल्छ। त्यसले गर्दा उसलाई चाहिँ त्यसरी स्पोटमा कारवाही गर्न सकिन्छ। त्यो सिओ लेभलले त सिधै कारवाही गरेर हटाइदिन्छ, कर्मचारीलाई स्पोटमै हटाइदिने ऊ पनि छ। तर अब हामीहरू जो अडिटरहरू हामी ब्रान्चमा, हामी अन्य ठाउँमा हामी भिजिटमा जाँदाखेरि उसको चाहिँ गतिविधि हेर्नुपर्छ। त्यो स्टाफको गतिविधि के छ, आर्थिक गतिविधि के छ, कस्तो मोटरसाइकल चढ्छ, कस्ता लुगा लाउँछ, जुत्ता कस्ता लगाएको छ, घडी कस्तो बाँधेको छ, चेन सिक्री लगाएको छैन, अनि उसको अरू मोबाइल कस्तो प्रयोग गर्छ, उसको अरू बाहिर चाहिँ उसको केटा साथीहरू कस्ता छन् अथवा केटी साथीहरू कस्ता छन् होइन, उसको बेलुका अफिस टाइम पछाडि कस्तो किसिमको चाहिँ उसको चाहिँ भिजिट हुन्छ र अफिसमा उसको एक्टिभिटिज के छ, उसका कस्ता किसिमका फोनहरू आउँछन्, उसले काम गरिराखेको बेला यसो त्यहाँ हाम्रो अब विभिन्न तवरले चाहिँ उसका चाहिँ ती एक्टिभिटिजहरूलाई चाहिँ म्यानेजरहरूले चाहिँ सिनियर अधिकृतहरूले हेर्नुपर्छ। र त्यस पछाडि तिनीहरूलाई समात्दाखेरि त्यसको रिलेसन के छ, तपाईँको चाहिँ सबैभन्दा समात्ने, तपाईँहरूले ट्याक्कै ज्वरो समात्ने भनेको आर्थिक कुरा ज्वरो समात्ने भनेको थपक्क गएपछि तपाईँलाई शङ्कास्पद र सिनियर स्टाफहरूको र कहिले कहिले पिउनहरूलाई गार्डहरूलाई पनि युज गर्छन्, त्यो चाहिँ स्टेटमेन्ट लिइहाल्ने क्या ब्याङ्कको, त्यो उनीहरूको खाताको स्टेटमेन्ट लिने, स्टेटमेन्टले चाहिँ चेक कसलाई काटेर दियो, डिपोजिट कसरी भएको छ होइन, अनि त्यो चेकको कसले लगेको छ, अनि त्यसलाई फलोअप गर्ने, त्यो चेक काटेको छ रामबहादुर छ अनि रामबहादुरलाई उसले पैसा दिएको छ भने त्यो रामबहादुरको उसको परिवारको हो कि ससुराली हो कि साली हो कि भिनाजु पर्छ कि के पर्छ, त्यसलाई समात्नु पर्यो, त्यसले त पैसा कहाँ डिपोजिट गर्छ, त्यसरी खोज्दै र त्यो एक खालको चाहिँ इन्भेस्टिगेसन गर्ने तरिका हो, सही तरिका हो। र त्यहाँबाट चाहिँ त्यो लिङ्कहरू भेट्दै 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 जान्छ। कर्जा लिएको छ भने त्यो कर्जा लिएको पार्टीलाई तपाईँ समात्नुहोस्, कर्जा लिएको पार्टीको चाहिँ ब्याङ्क स्टेटमेन्ट हेर्नुहोस्, उसले चेक काटेर कसलाई पैसा दिएछ, त्यही म्यानेजरलाई चेक काटेर दिएको छ कि होइन, त्यहाँबाट पनि तपाईँको त्यो थाहा हुन पाउँछ। कर्जालाई विशेष गरी कर्जाको सँग रिलेसन भएको र उसको खातासँग रिलेसन भएको हेर्ने, त्यस पछाडि उसको माथिल्लो ओहदामा कन्ट्याक्ट छ कि छैन, जस्तै सिइओसँग डेपुटी सिइओ सिनियर म्यानेजरहरूसँग कन्ट्याक्ट छ कि छैन भनेर हेर्नको लागि कुनैलाई लगानी गरेको हुन्छ, लगानीबाट उसले सर्टेन कमिसन दिन्छ, त्यो कमिसन उसले सिइओ समेतमा पुर्याइराखेको हुनसक्छ। त्यसले गर्दा सिइओको खातामा जम्मा गरेको कि सिइओको श्रीमतीको खाता छ कि छैन, छोराछोरीको खाता छ कि छैन, सिइओलाई इन्टरनल अडिट भनेको सिइओलाई पनि अडिट गर्ने हो। हेर्नुहोस् है, त्यो एकदम स्ट्रङ अडिटर हो, त्यसले चाहिँ प्रतिबन्ध दिन्छ। त्यसले गर्दा यी टुल्सहरू हामीले स्ट्रङली समात्नुपर्छ। त्यो कहाँबाट कसरी रिलेसन डेभलप भएको छ, कसै कसैले सिइओले आफैले पनि फ्रड गरिरहेको हुन्छ, तर युज चाहिँ कसलाई गरेको हुन्छ भने पिउनको नाममा, अर्कोको नाममा चेक काट्ने पिउनको नाममा, पिउनको नामबाट जम्मा गर्ने, उसको खाता युज गर्ने, बाहिरबाट आएको रेमिटेन्सहरूबाट जम्मा लिने अनि अर्को खाता जम्मा गरेर अनि बिस्तारै आफूले लिने, त्यो खालको धेरै खेलहरू त्यहाँ हुन्छन्। त्यसले गर्दा त्यो मेजर ड्युटीवाला कर्मचारीको ब्याङ्क स्टेटमेन्ट हेर्नु जरुरी छ। उसको सबै उसको चाहिँ खाइलाई, उसको सबै गतिविधिलाई चाहिँ हामीले चाहिँ हेर्नु जरुरी छ। मान्छे हेर्दा अत्यन्त राम्रो, मिठो बोल्छ, हजुर भन्छ, 9 बजी आउँछ, नमस्कार गर्छ, झुक्छ, सब गर्छ, तर उता तपाईँको त्यसको व्यवहार हेर्दाखेरि चाहिँ उसले चाहिँ त्यो पैसा खेलाउने, उसले मनी कतिको युज गर्छ, मोबाइल कतिको युज गर्छ, मोटर कस्तो युज गर्छ। अब त्यसले गर्दाखेरि अरू त्यस्ता चाहिँ अब त्यहाँ मनी, मोटर, मोबाइल, मस्ती कहाँ छ, त्यो कुरालाई त्यो 5 म भन्छ क्या, त्यो 5 मबाट चेक गर्ने भन्छ अहिलेको उसमा चाहिँ। विशेष गरी त्यो कुरालाई चाहिँ हामीले विचार गर्नु जरुरी छ।
सिग्नेचर होल्डर चाहिँ स्वयं ऊ छ सर, अरू अर्कैको नाममा छ कि एकाउन्ट सर चाहिँ सबै अपरेट गरेको छ, तर त्यो चेक काट्दाखेरि त्यही फ्रड व्यक्तिको सिग्नेचर चाहिँ त्यहाँ हुन्छ, सिग्नेचर उसको राखेको हुन्छ। अब उसले त अर्कै चाहिँ सञ्जय थापा भन्नेकोमा खोल्दै हुन्छ, सञ्जय थापाको सबै डकुमेन्ट पेस हुन्छ, सञ्जय थापाको सिग्नेचर होल्डर गर्ने मान्छे त्यो फ्रड हुनसक्छ कि।
अब उहाँले एउटा यस्तै केसमा अस्ति राष्ट्र ब्याङ्कले एउटा मलाई सेयरिङ गर्नुभएको थियो, त्यो यति धेरै एउटा फ्रड खाता खुलेछ अरे है एउटा ब्याङ्कमा। तपाईँहरूले खाता खोल्दाखेरि अब हेर्नुपर्ने कुरा, खाता खुलेछ एउटा त त्यो राष्ट्र ब्याङ्ककै कर्मचारीको फोटो लगाएर टाँसेर फोटो चाहिँ राष्ट्र ब्याङ्कको कर्मचारी, नागरिकता चाहिँ अर्को, राष्ट्र ब्याङ्कको अधिकृत लेभलको कर्मचारीको नाममा एउटा खाता खुलेछ क्या। त्यो जस्तो उहाँले प्रमाणसहित त्यो चाहिँ फोटो खिचेर उहाँले मोबाइलमा खिचेरै राख्नु भएको थियो कि यो कर्मचारीको यो नाम होइन, यो हाम्रो स्टाफ हो, यसको फोटो लगाएर त्यहाँ खाता खोलेर चाहिँ त्यो सेयरको कारोबार गरिरहेको छ। भनेपछि यो एउटा चाहिँ अब अर्को एउटा के छ भने अहिले AML CFT भन्ने हिजो मात्रै राष्ट्र ब्याङ्कले चाहिँ ट्रेनिङ पनि दिएको थियो सिनियर अफिसरहरूलाई, सायद हाम्रो मुक्तिनाथतिरबाट नै आउनुभएको थियो होला, बबरमलमा एउटा कार्यक्रम थियो।
कोही आउनुभयो होला तपाईँहरूको अधिकृत लेभलको स्टाफ भनेको थियो होइन। एएमएल सेफ्टी भन्ने यो एन्टी मनी लाउन्ड्री अन्तर्गतका केसमा चाहिँ अहिले चाहिँ तपाईँको यो जति पनि छुट्टै एन्टी मनी सम्बन्धी ब्याङ्कले पनि आचार संहिता पोलिसी बनाएर लागू गर्नुपर्ने, राष्ट्र ब्याङ्कले पनि गर्ने र त्यसमा चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कको निर्देशन 19 नम्बर विशेष गरी राष्ट्र ब्याङ्कबाट तपाईँहरू जब आउनु भएको छ र इन्टरनल अडिट गर्दाखेरि पनि हेर्नु भने उता 19 नम्बरको निर्देशिका त्यहाँ धेरै कुरा छ, मैले तपाईँहरूले चाहिँ त्यो डाउनलोड गरेर हेर्नु होला। 72 73कै 19 नम्बरको निर्देशन नम्बर 19मा चाहिँ विशेष गरी एन्टी मनी लाउन्ड्री सम्बन्धी व्यवस्था गरिएको छ र त्यहाँ कस्ता कस्ता फर्जी केसहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी चाहिँ त्यो सञ्चालकहरूले चाहिँ के के कुराहरू सोगठना गर्नुपर्छ, त्यहाँका सिनियर कर्मचारीहरूको कस्तो के हुनुपर्छ, कसरी समीक्षा गर्ने, रिपोर्टिङहरू कसरी गर्ने भन्ने एउटा सिस्टम छ र त्यो सिस्टमले पनि लाई चाहिँ अपडेट गरिरह्यो र त्यो सिस्टमलाई फलो गर्यो भने पनि यहाँहरू जो अडिटरको क्षेत्रमा काम गर्नुहुन्छ त्यसले पनि धेरै सघाउँछ भने। र हामीले यो खाताहरू कसरी फ्रड खाताहरू खोलेर त्यसरी अर्काको खाताबाट पैसाहरू युज गर्ने, अर्काको नाम अर्काको नागरिकता प्रयोग गरेर फ्रड खाताहरू खोल्ने कुरामा पनि विशेष ध्यान दिएर त्यो चाहिँ हाम्रो जसले चाहिँ त्यो कस्टमर सर्भिसमा बसेर खाताहरू खोल्नुहुन्छ त्यसलाई एकदम अनुगमन गर्ने। र त्यसमा चाहिँ अब हामीले अनुगमनको अर्को पाटो के हो भनेदेखि अहिले चाहिँ त्यो चेकहरू इस्यु हुने केसमा चाहिँ असाध्यै विचार गर्नुपर्छ। हामीले त्यति सम्झिँदैनौँ, सामान्य एउटा त्यो चेक इस्यु भएर बाहिर गएर त्यहाँबाट सही तरिकाले सिग्नेचर भेरिफाई भएर आयो भने त पैसा त आउट हुन्छ। त्यसले गर्दा चेक इस्यु गर्दाखेरि अर्काको नामको अर्काको सिग्नेचरहरू चेक इस्यु हुन्छ कि हुँदैन त्यो विचार गर्नु पर्यो भने। अर्को चाहिँ सिस्टममा हामीले जुन स्क्यान गरेर उसको सिग्नेचर सिस्टममा हाल्छौँ नि, त्यहाँ हाल्दाखेरि म्यानेजरले अनिवार्य दस्तखत गरेर प्रमाणित गरेको छ कि छैन, अर्थात् त्यो म्यानेजर त्यो टाइमको जिम्मेवार हुनुपर्छ। यदि त्यो सिस्टममा चाहिँ जुन स्क्यान गरेर राखेको डकुमेन्टहरूमा चाहिँ सिग्नेचर गरेको छैन, प्रमाणित भएको छैन भने त्यो सिस्टम चलाउनेले के गरिदिन सक्छ भने त्यो कार्ड निकालेर हटाएर आफ्नै सिग्नेचर राखेर अर्को नयाँ चेक इस्यु गरेर पैसा आउट गरेको केसहरू पनि छ। तर त्यो केसलाई पनि त्यो एकदम हेर्नुपर्छ र हरेक त्यो जुन दस्तखत नमुना कार्डमा त्यो कार्डमा चाहिँ म्यानेजरले सही गरेर छाप हानेर अनि यो ऊ भएर अनि त्योभन्दा माथिल्लो लेभलको स्टाफले जसलाई हामीले खाता खोल्ने अधिकार दिएको छौँ उसले खाता खोल्छ, त्यसको ब्याजदर के हो, त्यो आधिकारिक मान्छे हो कि होइन, त्यसको डकुमेन्ट हेरेर डकुमेन्टमा सही गरेर सिस्टममा म्यानेजरले एप्रुभ गर्ने सिस्टम छ कि छैन। त्यो छैन भने के हुनसक्छ भन्दाखेरि त्यो कार्ड चाहिँ त्यसले निकालिदिन्छ, त्यो कम्प्युटरमा काम गर्नेले त्यो कार्ड निकालिदिन्छ, अरू कम्प्युटरमा खेल्नेले त्यो कार्ड निकालिदिन्छ र अर्कै आफ्नै सजिलो कार्ड बनाउँछ, त्यही अनुसारको निवेदन हाल्छ, त्यही अनुसारको काम गर्छ र नयाँ चेक इस्यु गराउँछ र पैसा खाइदिन्छ। यस्तो ठुल्ठुलो ब्याङ्कमा एक दुईवटा यस्तो केसहरू आएको छ। यो चाहिँ हिमालयन ब्याङ्कमा पनि यस्तो केस केही अगाडि आएको थियो। त्यो यता यो कार्डबाट जुन इलेक्ट्रोनिक मिडियाबाट जुन इलेक्ट्रोनिक हिसाबले म्यानिपुलेसन गर्ने अर्को कुरा भयो, तर सिधै चेकै इस्यु गराएर चेकबाटै फ्रड गर्ने। अनि यो वन विभागको जुन खाता नेपाल राष्ट्र ब्याङ्कमा, नेपाल राष्ट्र ब्याङ्कलाई ठग्दैछ, वन विभागको चाहिँ खाता नेपाल राष्ट्र ब्याङ्कमा खोलेको, वनले चाहिँ चेक काट्छ, त्यो पैसा चाहिँ त्यो सबै मिलाएर त्यहीँको अर्को एउटा स्टाफले चाहिँ राष्ट्र ब्याङ्कबाट पैसा झिकेर खाइदिन्छ, करोडौँ रुपियाँ खाएर। त्यो अहिले मुद्दा अहिले पनि छिन्निसकेको छैन। एक दुईवटा केस फैसला भयो, अरू केस चाहिँ फैसला भएको छैन। त्यसले गर्दा त्यो कुरा हेर्नुपर्छ।
एउटा सर फ्रड कस्तो गर्ने भने नि, यो बैंककै केसमा चाहिँ ठुला ठुला नेताको नाममा खाता खोलिदिने त्यो बैंकमा है। अनि त्यसपछि चाहिँ अब नेताहरूलाई त पैसा चाहिन्छ नि त, यो यस्तो छ उस्तो छ, अनि उसले फोन गर्ने के, फलानु सरले भन्नुभएको, उहाँ चाहिँ असिस्टेन्ट ऊ बनेर ठुलो मान्छेको नाम लिएर उहाँलाई चाहिँ यस्तो पैसाको आवश्यक परेको छ, अब यो उहाँले कसैलाई नभन्नु भन्नुभएको छ, सरले सुटुक्क उहाँको खातामा हालिदिनु पऱ्यो, उहाँको खाता हजुरकै नाममा बैंकमा छ भन्यो, फोटोसोटो हेरो सबै थोक हेरो होइन, उसैको हो, जेन्युनै पऱ्यो होला, किनभने पछि काम पनि लिनु पऱ्यो, सिओको त फेरि के हुन्छ भने के काम लिनु पऱ्यो हुन्छ त्यो नेतासँग, अनिखेर त्यो हालिदिने क्या, भरे चाहिँ त्यो अर्कैले त्यो चिप्लाइदियो पऱ्यो।
अब अर्को प्रभावकारी नियन्त्रण प्रणालीमा आफ्नो पदको सही सदुपयोग गरी सबैलाई सम्मान गरेर भित्री कुरा निकाल्नुपर्छ। तपाईँले हप्काएर त यो गर्ने गर्ने भन्नु भने हुँदैन, तपाईँ कति गतिलो मान्छे भन्ने अनि ल ल्याउनुहोस् त यो ल्याउनुहोस् त भन्दै भन्दै लाने हो, अनि सबै कुरा चाहिँ आउँछ र रोग के हो पत्ता लगाउने। जसका लागि अब सबै इस्युहरूको बारेमा विशेष अध्ययन गरी प्रतिवेदन तयार गर्नुपर्छ। भनेको हरेक साना साना कुरा अब एकदम हरेक कुरा तपाईँहरूले पहिले एउटा चाहिँ स्पाइरल बाइन्डिङ एउटा लिने, कलम लिने सुरु गरिहाल्ने, हरेक इस्यु तपाईँले लेख्दै गएपछि त्यो आउँछ। अडिट गरेर जानेले चाहिँ हरेक उसले चाहिँ नीतिअनुसार गरेको छ छैन, आफ्नो के छ उसको, अब मैले भने नि अब उसको खाता चेक गर्ने, त्यसको रिलेसन सञ्चालकसँग कति छ, सिइओसँग कति छ, अरू बाहिर व्यापारीसँग कति छ, विशेष गरी ऋणीसँग कस्तो रिलेसन, त्यहाँबाट चाहिँ जाने हो होइन। अनि त्यसले पैसा कसरी आएको छ, जस्तै फर्जी केस यो अब सार्वजनिक रूपमै आइसकेको छ, एउटा यो उहाँहरूले प्रतिवेदन पनि राख्नु भएको छ, नभन्न त्यति गाह्रो कुरा छैन, ठुलो अर्गनाइजेसन पनि हो हाम्रो मुक्तिनाथ विकास ब्याङ्क। र मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ एउटा यस्तो केस घट्यो कि शाखामा उसले चाहिँ सबै डकुमेन्टहरू चाहिँ कोही एकजना व्यक्तिले डकुमेन्टहरू नै सबै डुप्लिकेट बनाएर त्यो चाहिँ उ गर्यो। पछाडि समातेको कहाँबाट भन्दाखेरि यो केस कसरी समात्यो भन्दाखेरि हाम्रो लेभलमा हामी छलफल पनि गर्छौँ। उसको चाहिँ उसले खाताहरू सबै फर्जी डकुमेन्ट तयार गरेको छ, सबै चिजहरू फर्जी बनेको छ, तर उसको चाहिँ त्यो क्यास आउट भएको त्यो ब्याङ्क स्टेटमेन्टबाटै समात्यो क्या। त्यो खास समात्ने मेजर उसलाई समात्ने होइन, उसको चाहिँ त्यो पैसा त जान्छ नि त, पैसा जाँदाखेरि कसरी त्यो पैसा चाहिँ त्यो दिन कहाँबाट त्यो पैसा कसरी घुमेर कसको हातमा पुग्यो भन्दाखेरि त्यो ब्याङ्ककै स्टेटमेन्ट घुम्दै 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 जाँदाखेरि ठ्याक्कै घुमेर आएर त के अरे त चोर भनेर भनेर जस्तै यतै घुमेर आएर ठ्याक्कै त्यो मेन मान्छेलाई ठ्याक्कै आयो कि।
के गरी समातेको थियो त सर? ब्याङ्क स्टेटमेन्ट कसरी? बुझ्नेमा त साइन
त्यस्तो किसिमले। त्यस्तै अरू अरू ठाउँमा पनि त्यस्तो केसहरू छ। र अलि अझै यस्तो खालको चाहिँ के हुन्छ भने अलि अनुगमन गर्न नसक्ने अलिक ठुलो अर्गनाइजेसनहरूमा चाहिँ यस्तो केसहरू आएको छ क्या। जस्तै अब हाम्रो चाहिँ योभन्दा अगाडि चाहिँ हिमालयन ब्याङ्ककै कुनमा पनि यस्तो फ्रड केसहरू आएको थियो भने हाम्रो राष्ट्रिय सहकारी ब्याङ्कमा यो सबै तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मका सबै मालपोत कार्यालय नै खडा गरेर पैसा चाहिँ आउट चाहिँ भएन, आउट भएन होइन, तर आउट हुनुभन्दा जो मालपोतमा रोका भएर मालपोतबाट चाहिँ उनीहरू जब त्यो सबै रोका गरेर ब्याङ्क हिँड्नलाई पैसा लिन हिँड्दाखेरि बिचमा चाहिँ सिआइबीले चाहिँ पक्राउ गरेको केस छ। त्यो केस चाहिँ कस्तो केस भने अब मैले अस्तिको कर्जा उसमा भनेको थिएँ कि पुलमनीको जग्गा किता नम्बर 420 भनेर मैले अस्ति पनि एउटा नमुना भनेको थिएँ होइन।
हो, आएको छ सर।
यो एकजना भण्डारी थरका मान्छे, अब त्यो बालाजुमा पहिल्यै तपाईँको 40 सालतिरको कुरा, त्यहाँ यस्तो पम्पसम्प थिएन त्यतिखेर चाहिँ ट्याङ्कामा तेल बेच्नेहरूले चलन थियो, त्यहाँ काम गरेर बस्नुहुन्थ्यो। अनि त्यही अरू त्यो बालाजु तल पुलमुनिको त्यो फ्रड गरेर एउटा चाहिँ ऊ बनाउनु भएछ क्या, जग्गा चाहिँ एउटा चाहिँ ओइलानी जग्गालाई यसो मिलाएर लाल पूर्जा साल पूर्जा बनाएर ठ्याकठुक पारेर ब्याङ्कमा मिलाएर वाणिज्य ब्याङ्कबाट चाहिँ त्यतिखेरको बेलाको 8-9 लाख रुपियाँ पैसा झिन्नु भएछ। पछि उहाँ मरिहाल्नुभयो, उहाँको सन्तानलाई थाहा पनि भएन, त्यो त्यहाँ जग्गा छ भन्ने थाहा पनि भएन। पछि सबै हेरेर इन्भेस्टिगेसन गरेर लिलाम गरेर पछि गएर अनि त्यसको छोरालाई समातेर के थाहा हजुर यो पुलमुनिको जग्गा किता नम्बर पनि 420 भनेको छ, यो त थाहा छैन भनेर भन्दा सबै डुप्लिकेट रहेछ कि।
मान्छे 420।
भनेपछि अब त्यस्तो खालको त्यो फ्रड चाहिँ लाल पूर्जाहरू चाहिँ हामीले चाहिँ ओरिजिनल हो कि होइन भन्ने कुरामा एकदमै ध्यान दिनु पर्यो। कर्जाको फाइलहरू हामी जब हेर्न जान्छौँ भने हाम्रो मुख्य एउटा खर्च र खर्चमा पनि विविध खर्चलाई टार्गेट गर्नुपर्छ। विविध खर्च चाहिँ के भन्छ, शीर्षक खुलेका खर्चहरू बजेट अनुसारका हुन्छन्, सम्बन्धित सेक्टरमा जान्छन्, त्यो ठुलो आपत्ति भएन, त्यो बजेट अनुसार गरे गरेन। तर विविध खर्च चाहिँ तपाईँहरूले हेर्दाखेरि उसले विविध खर्च भनेको शीर्षक नखुलेको खर्च चाहिँ उसैले आफ्नै चिया खाएको, त्यो सिओले आफै चिया खाएको अथवा त्यहाँको म्यानेजरले आफै घुमेको आफ्नै खर्चहरू चाहिँ विविध खर्चमा हालेर पास गर्ने गरेको धेरै पाएछ। र विविध खर्च अनि खर्चको कहाँनिर परिणाम बढेको छ त्यहाँ हेर्ने, त्यसलाई टार्गेट गरेर समात्ने। खर्च सर र शीर्षक हेर्ने त्यो कुन खर्च छ त्यो हेरेपछि त्यसलाई समातेर जाने कुरा आउँछ। र त्यसमा पनि विविध खर्च र अनि पर्सनल लोन, तपाईँको बढी लोनमा कहाँनिर चाहिँ हिट हुन्छ अथवा कहाँनिर पैसा चाहिँ त्यो कर्जा अधिकृतहरूले मारेका हुन्छन् भन्ने कुरा हेर्नको लागि चाहिँ व्यावसायिक लोन अरू लोन भन्दाखेरि पनि शीर्षक नखुलेका पर्सनल ओडी पर्सनल शीर्षकका अरू लोनहरू र त्यो व्यवसाय नभएका जो अब घर जग्गा भनेका छन् अरू व्यावसायिक लोनहरू छ भने त्यसमा अलिकति कम टार्गेट, पर्सनल लोन र विविध खर्चलाई चाहिँ अलिकति टार्गेट गर्नुपर्छ। र त्यो अनि डकुमेन्टेसन चाहिँ तपाईँहरूले एकदम हरेक इस्यु वाइज नै डकुमेन्टेसन हेर्नुपर्छ र इस्युहरूलाई निराकरण गर्ने छलफल गर्नुपर्छ। त्यसपछि यो चाहिँ मैले त्यो अङ्ग्रेजी ऊ भएछ टोटल क्वालिटी म्यानेजमेन्ट भन्छ कि, यो क्वालिटी म्यानेजमेन्ट भन्ने यो अर्कै यो जापानबाट आएको कुरा हो। टिक्युएम भन्छ, टोटल क्वालिटी म्यानेजमेन्ट। यो क्वालिटी सर्कलमा बसेर काम गर्ने हुन्छ। यो चाहिँ पछि अब म्यानेजरहरूको काम तर्साउने मात्रै होइन, इस्यु वाइज गरेर उनीहरूलाई सजेसन दिएर करेक्सन गराउने पनि हो नि त। त्यसले गर्दाखेरि त्यो लाइनमा जाँदाखेरि चाहिँ ओभरअल क्वालिटी म्यानेजमेन्टको बारेमा म्यानेजरहरूलाई चाहिँ उनीहरूलाई चाहिँ अब निर्देशन पनि जारी गर्नुपर्छ र त्यो निर्देशन जारी गर्दाखेरि जति सक्दो उनीहरूलाई ब्रेन स्ट्रमिङ गराउनुपर्छ भन्ने कुरा आउँछ क्या। कोही मान्छे चाहिँ नजानेर गल्ती गरेको छ भने अर्थात् जान्दैन, उसले विविध खर्च बढाउनु हुँदैन, यो खालको लोन दिनु हुँदैन, पोलिसीहरू बुझ्दैन जान्दैन भने त पढाउनु पऱ्यो, सिकाउनु पऱ्यो नि। त्यसले गर्दाखेरि त्यो बेलामा चाहिँ अब यो चाहिँ पछि अब हाम्रो सरहरूले चाहिँ यस्तो खालको कोर्स राख्नुभयो भने एउटा कसरी टोटल म्यानेजमेन्ट कोर्स कसरी गर्ने भनेको त्यो एउटा अर्गनाइजेसन भयो होइन, त्यो अर्गनाइजेसनमा कहाँनिर चाहिँ कमजोर छ त्यो कमजोर पत्ता लगाएर सुधार्ने कुरालाई चाहिँ त्यो म्यानेजमेन्ट क्वालिटी म्यानेजमेन्ट भन्छ होइन, तर त्यो सुधार गर्नको लागि टोटल क्वालिटी म्यानेजमेन्ट हुनुपर्छ भनेको के हो त भन्दाखेरि टिक्युएम भन्छ। टोटल क्वालिटी म्यानेजमेन्ट चाहिँ कसरी हुन्छ त भन्दाखेरि त्यो क्वालिटी म्यानेजमेन्ट हुन चाहिँ माथि सिइओदेखि पिउनसम्ममै परिवर्तन आउनुपर्छ। प्रब्लम आइडेन्टिफिकेसन भन्छ क्या, मेजर प्रब्लम आइडेन्टिफिकेसन भन्छ। तपाईँको त्यहाँ 100वटा प्रब्लम चाहिँ तपाईँले भेटाउनु भयो है।
हो,
100वटा प्रब्लम भेटाइसकेपछि यो 100वटा प्रब्लमलाई तपाईँ के गर्नु पर्यो भने तपाईँको यसलाई वर्गीकरण गर्ने के। त पहिला चाहिँ यसलाई यो सिस्टम के हो भने यो एकदम तपाईँहरूलाई नयाँ पनि हुन्छ, यो बडा चाहिँ काम पनि लाग्छ। एउटा अर्गनाइजेसनमा 100वटा प्रब्लम भेटाइन्छ है। यो 100वटा प्रब्लमलाई के गर्ने भन्दाखेरि त्यो प्रब्लमहरू जम्मै तपाईँहरूको चाहिँ अब त्यो अडिट ग्रुप बस्नुहोस् र प्रब्लमहरू 100वटा नै लेख्नुहोस् है, एउटा बोर्डमा लेख्नुहोस्। एउटा नयाँ तरिका आज सिकौँ, अर्थात् कोही कोही साथीहरूले सिक्नु पनि भयो होला। यसलाई 100वटा प्रब्लमलाई चाहिँ यो उसमा लेखिदिनुहोस्। त्यो 100वटा प्रब्लम राखेपछि त्यसमा तपाईँहरू फेरि छलफल गर्नुहोस् अडिटर ग्रुपले। त्यहाँ के भन्छ भने free willing to generate the maximum ideas है। तपाईँहरूले त्यो ग्रुपले एकदम फ्री विलिङ गरेर आइडिया जेनेरेट गर्नुहोस् के के छ। अनि त्यो सबै लेखिसकेपछि त्यसलाई इक्युबेसन के भन्छ, इक्युबेसन के भन्छ, त्यसलाई ओसारा राख्ने भन्छ नि होइन। त्यसलाई एक दुई दिन त्यसलाई चाहिँ छोडिदिनुहोस्। अनि छोडिदिएपछि तपाईँहरू अलिक रिफ्रेस हुनुहुन्छ अनि फेरि आउनुहोस् र अनि फेरि त्यसलाई अध्ययन गर्नुहोस् क्या। अनि अध्ययन गरेपछि तपाईँहरूले हो यो एक दुईवटा कुरा चाहिँ हटाइदिए पनि हुने रहेछ भन्ने तपाईँहरूको मनमा आउँछ क्या। त्यो इक्युबेसन भइसकेपछि त्यसलाई ओसारा राख्ने र केही केही त्यस्ता इस्युहरू हुन्छन्, यो इस्युले त्यति हिट गर्दैन अर्गनाइजेसन बिगार्नमा, त्यसले गर्दा यो इस्युहरू हटाइदियो भनेपछि तपाईँहरूले 10वटा जति इस्यु हटाइदिनु भने 90वटा इस्यु आउँछ है। त्यो चाहिँ त्यो अहिलेको चाहिँ यो क्वालिटी यो जापानबाट आएको सिस्टम है, अहिले विश्वमा धेरै ठाउँमा इम्प्लिमेन्टेसन पनि भएको छ। तपाईँहरूको 90वटा आउँछ। 90वटा इस्यु भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यी इस्यु त एउटा कर्मचारीको विषयमा 10वटा इस्यु होला होइन, अर्को तपाईँको चाहिँ एकाउन्टको विषयमा इस्यु होला। अब यसलाई इस्यु वर्गीकरण गर्नुहोस्। एउटा कर्मचारीको इस्यु छ भने कर्मचारी भनेर गर्नुहोस्, सञ्चालकको इस्यु छ भने सञ्चालक भनेर गर्नुहोस्, लेखाको इस्यु छ भने लेखा भनेर गर्नुहोस्, अब पोलिसीको इस्यु छ भने पोलिसी भनेर गर्नुहोस् है। अब तपाईँले यसको तल चाहिँ तपाईँले नाम राख्नुहोस्, कर्मचारीका इस्यु 1 2 3 4 5 6, यो इस्यु कतिवटा, यो इस्यु कतिवटा, यो इस्यु कतिवटा भएपछि तपाईँका इस्यु चाहिँ यो 90वटा इस्यु चाहिँ यो 5-6वटा इस्युमा विभाजन हुन्छ है। 5-6वटा इस्युमा तपाईँको इस्युहरू विभाजन भएपछि अब तपाईँले यो कर्मचारीको इस्युमा तपाईँले अब यसलाई एउटा नाम दिनुहोस्। कर्मचारीको व्यवस्थापनमा देखिएका कर्मचारीको इस्युको तपाईँको कर्मचारी चाहिँ टाइममा आउँदैन, कर्मचारीले ड्रेस लाउँदैन, कर्मचारीले चाहिँ तपाईँको धेरै कुरा गर्छ, भनेको मान्दैन, हाकिमलाई नमस्ते गर्दैन, जाने बेला सोधेर जाँदैन।
खुकुरी निकाल्छ।
अब त्यसको तपाईँहरू सबैले छलफल गर्नुहोस् र कर्मचारी सम्बन्धी कर्मचारी व्यवस्थापनमा आएको मेजर इस्यु भनेर एउटा इस्यु राख्नुहोस्, अरू माइनर इस्यु इन्टु गर्नुहोस् होइन। अब सञ्चालक समितिमा आएको इस्यु पोलिसी बनाउँदैन, हकार छ मात्रै, रिजल्ट आएन भने त पोलिसी छैन, बजेट दिँदैन, काम गर्न सकिँदैन होइन। भनेको बेला बजेट अरू पुँजी थपिँदैन, क्यापिटल छैन, मार्केट सानो छ, घाटामा गयो होइन। अब यसले गर्दाखेरि अरू इस्यु आउँछ। एकजना लेख्नुहोस्, ल एकजना लेख्नुहोस्, अरू साथीहरूले तपाईँ
ल लेख्नुहोस्, त्यो पनि हुन्छ, भनिदिनुहोस् कसैले भनिदिनुहोस्। अनि त्यसलाई यो सदनले चाहिँ पास गर्छ क्या, त्यो मेजर प्रब्लम हो कि माइनर हो कसरी लेख्ने भनेर पास गर्छ। ल तर भनिदिनु पर्यो है, सरासरी भनिदिनु पर्यो यो चाहिँ
प्रब्लम हामी कहाँ फोकस गर्छौँ भन्दाखेरि अडिट सम्बन्धी तपाईँहरूले देखेका कुरा र प्रब्लमहरू देखिएका प्रब्लमहरू नै तपाईँहरूले भनिदिनुहोस् क्या, शीर्षकभन्दा बाहिर नजाउँ, त्यसमै तपाईँहरूले भनिदिनु त ल कति कसको के के प्रब्लम
भनिदिनु ल त। ल मैले सुरु गरेँ है त। ल के अरे हाजिरी नगर्ने, कर्मचारीले हाजिरी नगर्ने, जाने बित्तिकै हेर्नुभयो सबै स्टाफ आएका छन् तर हाजिरी छैन, एउटाको छैन, हाजिरी नगरेको।
समयमा नआउने।
उहाँ हाम्रो अडिटकैबाट जाउँ न, अब समयमा चाहिँ अलिकति एचआरसँग हुन त्यो पनि ठिकै हो।
अरू अरू के भन्नुभयो?
अरू भन्दै जाउँ त भन्दै जाउँ, अहिले
कतै बाहिर जानुपर्दा बिना जानकारी जाने,
स्वीकृत बिना खर्च भुक्तानी, स्वीकृत बिना खर्च भुक्तानी।
बिना जानकारी जाने, स्वीकृत बिना खर्च भुक्तानी।
एउटा कुरो सर, अब जस्तो त्यहाँ त भेरिफाई पनि हुन्छ नि त होइन, अब बजेट पनि दिएको हुन्छ नि सधैँ, त्यो बजेट चाहिँ एउटा बजेट चाहिँ क्रस हो, कहिले पनि भएको छैन दुइटै बजेट होइन, एउटा चाहिँ क्रस हुने भयो अनि अर्कोले चाहिँ एउटा बनाएर बिल ल्याएर हालिदिएको पनि भेरिफाई भएको नि त 3-4 महिनाको चाहिँ त्यो बजेट हेर्दाखेरि।
सर्टकटमा भन्नु त के भन्ने यसलाई?
जस्तो अब यसलाई के भन्ने, अब जस्तो यो त हाम्रो चाहिँ एउटा भनौँ न ल, एउटा कुनै खर्च जस्तो चियापानको लागि राखेको खर्च एउटा हुन्छ होइन, एउटा स्टेसनरी खर्च हुन्छ होइन, एउटा स्टेसनरी भयो होइन, एउटा चाहिँ त्यो चियापानको खर्च भयो।
होइन, एउटा खर्च बढी भयो तर उसले मिलाएर चाहिँ अर्कोमा हालिदिएको, किनभने त्यसलाई त भेरिफाई गर्दाखेरि त कुनै महिनामा नक्रस भएको चिज चाहिँ अर्को महिनामा ऊ भइराखेको छ।
भनेपछि एउटा शीर्षकमा बढी खर्च हुने, अर्को ल बढी एउटा शीर्षकमा बढी खर्च।
त्यो
ल अनि म एउटा थपिदिउँ, साक्षीको नाम नभएको कर्मचारी उसमा कर्जाको के तमसुकमा साक्षीको साइन छैन, यो त नर्मली भइरहन्छ होइन।
कर्जामा साँची या अर्को के भन्छ अनि जमानीकर्ता नभएको।
जमानीकर्ता उस दस्तखत नभएको। अरू साथीहरू भनिदिउँ न, त्यो पाएको कुरो भनिदिउँ न, के फरक पर्दैन।
लोन एप्लिकेसनमा सिग्नेचर भेरिफिकेसन नहुनु।
लोन एप्लिकेसनमा सिग्नेचर भेरिफिकेसन नहुनु,
लोन माग्दाखेरि एउटा सिग्नेचर गर्छ, पछि तमासो गर्ने बेला अर्कै सिग्नेचर गर्छ, खाता खोल्दाखेरि अर्कै गरेको हुन्छ।
अर्को सिग्नेचर गर्छ, इङ्ग्लिस नेपाली गरिदिन्छ, अझ अर्कै गरिहाल्छ। अब मेजर हो कि माइनर हो अहिले हाम्रो यो सदनले हुन्छ भने हुन्छ भन्नुहोस् भनेर अहिले गर्नुपर्छ,
अब यसमा यसको टुल्स के हो भने म पटक पटक भन्दैछु, एकले अर्काले यो मैले भनेको इस्युले भनौँ भन्न पाउनु, तपाईँले यो इस्युमा चित्त बुझाएको छैन, यो इस्युलाई अझै जस्टिफाई गरेर तपाईँले भन्ने, सबैको समान कदर गर्ने भन्छ क्या यसमा।
राख्नै दिनु भएन हो।
तपाईँहरू सबैले भनेका ए यो मैले भनेको कुरो चाहिँ सानो कुरो हो कि म नभनौँ कि भनेर भन्न भन्न मनमा आउने, घाँटीसम्म नआउने, बाहिर ननिस्किने, त्यस्तो गर्नु हुँदैन। त्यसले गर्दा सबैले अनिवार्य रूपमा जेनेरेट the idea, यो विषयमा एउटाले एउटा कुरा सबैले भन्नुपर्छ होइन। अनि भनिसकेपछि त्यो सबैले भन्नुभएका कुरालाई सम्मान चाहिँ सबैले ती कुराको सम्मान गर्नुपर्छ।
नागरिकताको फोटोकपी नभएको भन्नुभयो, नागरिकताको फोटोकपी नभएको भन्नुभयो,
नागरिकताको समस्या भनेर लेखौँ न, बुझिहालिन्छ छोटकरीमा।
चेक दिनुपर्ने ठाउँमा क्यास दियो,
हो, तपाईँको चाहिँ अब कम्पनीलाई कसैलाई
यतिदेखि माथि चेक दिने भनेको तर उसले क्यास पे गरिदिरहेको,
हायर पर्चेस चाहिँ तपाईँको कर्जा दिएको छ, कम्पनीलाई पेमेन्ट गर्नुपर्ने छ, क्यासै दिएर पठाइदिएको छ, त्यो एउटा फर्जी हुनसक्छ, त्यहाँ कमिसनको खेल हुनसक्छ।
क्यास दिएर पठाइदियो।
उसले एसी चेक सम्बन्धित पार्टीको नाममा चाहिँ ब्याङ्क अर्को ब्याङ्कबाट भुक्तानी गर्यो कि म्यानेजर चेक्सबाट भुक्तानी गर्यो कि, अर्थात् उसले नगद त्यो कम्पनीको रिप्रेजेन्टेटिभलाई भुक्तानी गर्यो।
नगद भुक्तानी गरिदियो।
यदि त्यो कम्पनीको रिप्रेजेन्टेटिभलाई भुक्तानी गरेको छ भने त्यहाँ फ्रड हुनसक्छ, उसले त्यहाँबाट कमिसन लिएको हुनसक्छ। त्यसले गर्दा अनि त्यस पछाडि त्यसको खाता लिएर त्यो दिनको एकाउन्ट हेरेर त्यहाँबाट सुरु गर्नुपर्छ।
एकाउन्ट हेरेर त भनिएछ, हजुरलाई सिकाइदिनु भयो। अर्को ब्याङ्कमा खाता खोल्यो भने त्यसको अब त्यो ब्याङ्कतिर उसले अब खाता नखोल्ने भयो।
अर्को सिआइबी भनेर अब सानसानो केसमा थाहा हुँदैन होइन, तर ऊ नजिक कहाँ छ, उसले कहाँ कहाँ ब्याङ्क अपरेट गरेको छ र त्यस्तो
अर्को ब्याङ्क कहाँ कहाँ छ त्यो पनि अपडेट गरेर लिनुपर्ने देखियो कि म्यानेजरहरूको पनि।
एउटा चाहिँ क्रेडिट इन्फर्मेसन लिने बित्तिकै 10 लाखभन्दा माथिको सबै आइहाल्छ, एउटा डिपोजिट इन्फर्मेसन पनि पाइन्छ।
त्यो त यसै आयो।
उसलाई चाहिँ यसो बुझिन्छ क्या यसको खाता कहाँ कहाँ छ, पिउनहरूलाई चेक काट्न पठाएको हुन्छ, अनि उहाँ सरको कहाँ कहाँ छ खाता भन्यो भने त्यहाँ हुन्छ, त्यो खातामा सर लेखेर उहाँको चाहिँ सबै डिटेल उपलब्ध गराइदिनु भनेर अडिटर लेखेपछि आइहाल्छ सबै ब्याङ्कबाट त्यो झिक्न सकिहालिन्छ। अब अहिले अर्को एउटा के छ भने कर्जामा चाहिँ अनिवार्य श्रीमानले कर्जा ल्यायो भने श्रीमतीलाई उपस्थित गराउने, श्रीमतीलाई ल्यायो भने श्रीमानलाई उपस्थित गराउने। अनि कहिले कहिले चाहिँ त्यो अलिक फ्रड टाइपको मान्छे छ भने श्रीमती श्रीमानको नागरिकता छैन अथवा श्रीमान विदेश हुनुभएको छ भन्छन्, अनि श्रीमानले चाहिँ श्रीमतीले नागरिकतै बनाएको छैन किन ल्याउने भन्छन् क्या, त्यो पनि एउटा समस्या हो। त्यो एकदम अहिलेको मेजर इस्युमा पर्छ क्या।
अर्को के
भन्छ त्यो दुइटै श्रीमती छन् भन्छन्, अनि दुइटै हामीलाई मान्दैन भन्छन्।
अनि अर्को चाहिँ कर्जाको केसमा चाहिँ कर्जाको म्यानेजरहरूले चाहिँ त्यो एउटा विचार पनि गर्नुपर्छ। जहिले पनि सुरुमा आउने बित्तिकै तपाईँको श्रीमतीको नाम के भनेर सोध्ने होइन, अनि सोधिसकेपछि अनि यो त एकजनाको हो, अर्को श्रीमतीको नाम के भनेपछि उसले यदि छ भने ओगलिहाल्छ क्या।
ठुलो खालको छैन यो
सुरुमा कर्जा गर्न आउँदा फर्म भर्दाखेरि त्यो चाहिँ कर्जाको म्यानेजरहरूलाई अलिक विचार गर्नुपर्छ।
सर एउटा सेयरिङ गर्न मन लाग्यो, यो सरले जुन अहिले जुन केस कुरा गर्नुभयो नि आइडेन्टिफाई गर्ने, एउटा लाइफ नै हो। जस्तो कस्तो भएछ भने अब दिदीको घरमा भाइले सबै डकुमेन्टहरू राखेर गयो, ए टु जेड सबै सिटिजनसिपदेखि सबै लाल पूर्जाहरू। अब दिदीले चाहिँ अब धेरै अगाडिको अर्कै भाइ बनाएर अनि अफिसमा आए, एभ्रिथिङ सबै भयो, उसको दृष्टिबन्धक पनि पास भयो, जग्गा रोक्का पनि भयो, लोन डिस्बर्समेन्ट गरियो। तर पछि जो सक्कली मान्छे हो त्यो खोज्दै चाहिँ ब्याङ्कमा चाहिँ आएको केसेसहरू पनि
फिल्मै भएछ त।
त्यो बिचमा त्यो चाहिँ अलिकति उ गर्न सकेन।
छ, त्यस्तो पनि हुँदो रहेछ।
अस्ति भर्खरै अलि अगाडि एउटा केस भएको थियो, लोन दिने बेलामा चाहिँ पहिला चाहिँ उसको घरमा पुग्ने र चाहिँ उ गर्नुपर्ने कुरामा यो लघुवित्तहरूको चाहिँ सानो सानो लोन हुन्छ नि त, अनि त्यही पनि एउटा बनाएको थियो। पहिला घरमा जाँदाखेरि के भन्थ्यो भने अहिले लोन नलिने भयो भन्थ्यो, पहिला माग भयो, माग भएपछि अहिले नलिने भयो भनेर भन्थ्यो। किन भन्दाखेरि उसको घरको चाहिँ अरूलाई सोध्न जाँदै थियो नि त त्यहाँ होइन।
ए अँ
अनि अब नलिने भनेपछि फर्केर आयो, फर्केर आएपछि एक दिनपछि के भयो त, सासूलाई भेट्न गएको थियो, अरू त अब विदेश गयो भन्ने भयो के भयो।
अँ
अर्को दिन अर्कोलाई सासू बनाएर फोन गर्यो, ल हामीले अस्ति त नलिने भनेको थियो, आज लिन आउनु पर्ने भयो, भनेर चाहिँ अर्को एउटा साथी अर्कै प्रकार सासु आमा चाहिँ बिरामी नै हुनुहुन्छ, आउनु नसक्ने भएर वहीँबाट फोन गरेर यस्तो भनेपछि अब सासु अर्को बन्यो।
अँ अँ अर्को छ।
हेर्नुहोस् है, अर्को सासुपछि त्यसो भए तपाईँको श्रीमानलाई फोन गराउनुहोस् भन्यो। श्रीमानलाई फोन गराउँदाखेरि ऊ श्रीमान बन्यो, अर्कैलाई बनाएछ श्रीमान। हेर्नुहोस् है, अनि श्रीमान तपाईँ के नाम भनेपछि नाम त भन्यो, बुवाको नाम के भन्दा अगमकियो।
ओ समय
हेर्नुहोस् है, किन आफ्नो बुवाको नाम त प्याच्च भन्नु सक्छ नि त। अनि त्यसपछि त्यो पनि ए अनि अब बाहिरबाट फोन गरेँ, यो चाहिँ एनटिसी टावरले ऊ भएर फोन कटियो, भएन फेरि गर्नुहुन्छ भन्यो होइन होइन, किन त अगमक्यो नि त त्यो उसले गर्दाखेरि भन्ने हो। अनि अर्कोचोटि के प्रोसेस, अब त्यो क्वेसन सोधेन क्या, तपाईँको आमाको नाम के भन्दा फेरि अगमक्यो, फेरि फोन कट्यो भनेपछि 3 बार गर्दाखेरि भन्दाखेरि चाहिँ यसरी पनि भेरिफाईहरू चाहिँ गरिदियो भने
फेरि नेटवर्क गयो। एउटा केस क्या कतिको हो है, सबै एभ्रिथिङ राइट, तर त्यहाँ पेन्सिलले चाहिँ एउटाको नाम र नम्बर लेखाएको छ क्या लोन फाइलमा।
अब यस्ता चाहिँ तपाईँको एउटा अर्गनाइजेसनमा हजारवटा इस्यु आउन सक्छ, ठुलो अर्गनाइजेसन छ भने धेरै ठुलो इस्यु आउँछ र इस्यु आएपछि सुधार गर्नको लागि सबै त्यहाँको सिनियर लेभलसम्म र जुनियरदेखि सिनियरसम्म बस्नुपर्छ। सुधार त सिनियरले गर्ने हो नि त, हामीले गर्छौँ भनेर हामी नसक्न सक्छौँ, हामी तल्लो लेभलको एउटा म्यानेजरले सुधार गर्छौँ भने सकिँदैन होइन। अब तरिका यही हो, यति यी इस्युहरू आए, अब यसलाई यो इस्यु वर्गीकरणको कुरा, यसलाई पहिला चाहिँ यसलाई इन्क्युबेसन भन्छ। सिस्टममा जाने हो भने चाहिँ यो चाहिँ टाइम लाग्छ, यसलाई दिनै पछि कुनै एउटा अर्गनाइजेसनमा जस्तै कसैको यो यसलाई हामीले चाहिँ हाम्रो श्रवण कुमार सपोर्ट सेन्टरबाट हामी एउटा के गरिदिन सक्छौँ भने तपाईँहरूको कोअपरेटिभ या तपाईँहरूको ब्याङ्कमा या तपाईँहरूको चाहिँ कुनै अर्गनाइजेसनमा चाहिँ प्रब्लम आयो, त्यो कर्जातिर मिलायो कर्मचारीमा प्रब्लम आउँछ, कर्मचारी मिलायो गार्डमा प्रब्लम आउँछ, गार्ड मिलायो करारमा प्रब्लम आउँछ, कहीँ न कहीँ प्रब्लम आइरहन्छ भनेदेखि अब प्रब्लम चाहिँ कहाँ चाहिँ मिलाउँदाखेरि चाहिँ यो चाहिँ संस्था चाहिँ स्मुथली अगाडि जान्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई पत्तै लगाउन सक्नु भएन भने त्यहाँ हामीसँग सपोर्ट लिनुभयो भनेदेखि हामी यो सपोर्ट सेन्टरबाट हामी गएर तपाईँहरूलाई चाहिँ टाइम चाहिँ लाग्छ, डेली हामीलाई टाइम दिनुपर्छ त्यहाँको म्यानेजमेन्ट तलदेखि माथिल्लो लेभलको सबै कर्मचारी सबैले। यसको सिस्टम के हो भन्दाखेरि यसलाई चाहिँ एउटा क्लब बनाइन्छ, त्यहाँ विभिन्न क्लबहरू बनाइन्छ, यसरी free willing to generate the आइडियाजहरू ल्याइन्छ। अनि यो आइडियाहरू चाहिँ यस्तो ठुला बोर्डमा ठुल्ठुला अक्षरले विभिन्न रङमा लेखिन्छ, रातो, कालो, हरियो, पहेँला रङका अक्षरहरू लेखिन्छन्। त्यसलाई विभाजन गरेर चाहिँ वर्गीकरण गरिन्छ। अनि हटाउनु इन्क्युबेसन गरेपछि हटाउनु पर्ने छ भने यो नागरिकताको समस्या त यो त मेजर समस्या होइन भन्ने लाग्यो भने यो मेटाउन सकिन्छ। अनि 101वटा चाहिँ समस्याहरू हुन्छन्, अनि मेटाइसकेपछि 80वटा होलान्, अनि 80वटालाई वर्गीकरण गरिन्छ। वर्गीकरण गरेपछि 8वटा होलान्, अनि 8वटामा सबभन्दा हिट कहाँबाट सुरु गर्ने भन्दा मेजर प्रब्लम 8मा पनि त्यसलाई 1 2 3 4 5 6 7 8 भनेर हामीले छुट्टै यसलाई आइडेन्टिफाई गर्नुपर्छ।
त्यहाँ एउटा थप्नु न, इन्ट्री एउटा हुन्छ, बिलमा बढी एमाउन्ट हुन्छ क्या,
हेर्नुहोस् है, 8वटा प्रब्लम आयो भने 8वटामा चाहिँ सबभन्दा ठुलो प्रब्लम चाहिँ कहाँ छ त?
एमाउन्ट बढी हुन्छ क्या बिलमा चाहिँ, पे गर्नुभन्दा बढी बिल
कर्मचारीमा छ कि कर्जामा छ कि म्यानेजमेन्टमा छ कि होइन? अर्थात् हाम्रो चाहिँ डिपोजिट नआएर चाहिँ हाम्रो अर्गनाइजेसन भएको चाहिँ डिपोजिटमा छ कि डिपोजिट आएन भने अर्गनाइजेसनको चाहिँ पोलिसीमा हुनसक्छ, अर्गनाइजेसन जसले चाहिँ यो खोलेको छ त्यसको रेपुटेसनमा हुनसक्छ होइन। त्यसले गर्दाखेरि अनि मेजर प्रब्लम पनि 1 2 3 4 गर्ने, अनि फर्स्ट प्रब्लमको लागि त्यसलाई सच्याउन चाहिँ हामीले एउटा आजभन्दा
एउटा कम भुक्तानी पनि जस्तो बिलमा धेरै छ, बिल धेरै छ तर जस्तो बिलमा चाहिँ धेरै हुन्छ कम,
भुक्तानी कम।
10 वर्ष अगाडि
एकछिन है सर, उहाँले एउटा लेख्न खोज्दैन, के भन्नुभयो भने?
त्यही मैले उहाँलाई भने जस्तो हाम्रो बिलमा चाहिँ एमाउन्ट धेरै भइरहेको हुन्छ तर खर्चमा कम राखिरहेको हुन्छ नि, त्यो पनि एउटा राख्नुहोस् भन्ने
त्यो चाहिँ बार्गेनिङ गरेर घटाएको मैले भन्छ होइन, भन्ने बेला कति घटायो घटायो होइन।
अब त्यो के हुन्छ
त्यस्तो के हुन्छ सर, जस्तो सरले त प्र्याक्टिकल हुन्छ होइन, जस्तो 1000 रुपियाँको बिलमा चाहिँ 900 पेमेन्ट गरे हुन्छ, मैले घटाएँ भन्छ, राम्रै गरेँ भन्छ, अब 800मा लिएको हो कि 700मा ल्याएको हो?
बिलमा चाहिँ 900 पेमेन्ट गरेर हुन्छ, 900 नै गऱ्यो भने देख्न पनि कमै छ होइन, देख्न पनि कमै देखाएको छ बिल भन्दा।
त्यो चाहिँ उसले त्यो वास्तवमा यस्तो केसमा चाहिँ मेजर जो अथराइज पर्सनबाट चाहिँ उसले एक्सेप्ट गराएको हुनुपर्छ। त्यसलाई चाहिँ जस्तै उसले रातो मसीले तोक लगाइदिन्छ, सिओले अथवा म्यानेजरले चाहिँ यसमा चाहिँ बार्गेन, जस्तै म पनि बार्गेनिङ गर्छु, बिल आउँछ होइन, अब बिल आइसकेपछि ओहो अन्त यति पर्छ तपाईँको त यति भयो के हो भनेर भन्दा ल त्यहीँ घटाइदिनु भनेर भन्छ। तर घटाउने भन्दा 900 मात्रै चाहिँ त्यसमा 1000को बिल छ 900 मात्रै पेमेन्ट गरेर 1000 राख्ने होइन, त्यहाँनिर चाहिँ म्यानेजरले डिस्काउन्ट यति दिएको हुनाले भनेर पेमेन्ट भुक्तानी यति गर्नु भने 800 700 600 भनेर त्यहाँको मेजरले रातो मसीले सही गरेर बगैँचा उसले गरेर टुङ्गाइदिएको हुन्छ।
गऱ्यो भने टुङ्ग्यो कुरो।
र त्यो कर्मचारीले बिल चाहिँ जस्ता तस्तै छ, 800 रुपियाँ पेमेन्ट गरौँ, 1000को बिल छ भने अब त्यो चाहिँ फेरि सफा नियतले काम गरेको भए भने पनि त्यसमा चाहिँ अलिकति शङ्का चाहिँ देखियो। त्यसले गर्दा त्यो कुरालाई पनि निराकरण गर्नुपर्छ। अर्को एउटा केस के आएछ भने यो आइपिओको निष्कासनमा आइपिओ निष्कासनकर्ताले 65 लाखको पहिला सुरुमा क्लेम गरेछ, 65 लाख रुपियाँ चाहिँ खर्च भयो भनेर मानौँ कुनै ग्रोमर संस्था या एनआइबिएल जस्ताले चाहिँ त्यो ब्याङ्कलाई क्लेम गर्यो। क्लेम गरिसकेपछि अब बिल भाउचर सबै आएपछि ब्याङ्कको बोर्डले नै त्यो चाहिँ के गर्दैछ भने पास गर्दैछ 65 लाख रुपियाँ दिने भनेर। अनि सिओले यसो हेरेछ, खर्च त घटाउनु पर्यो, के गर्दो रहेछ भनेर चाहिँ सिओको पालो त्यो कम्पनीलाई चाहिँ यति यति खर्च बढी आएको हुनाले यसमा चाहिँ केही डिस्काउन्ट गरी पाइन्छ भनेदेखि डिस्काउन्ट गर्ने आवश्यक व्यवस्था मिलाइदिनु होला भनेर सिओले फेरि लेखेछ त्यो उसलाई। गरेपछि 8-10 लाख रुपियाँ पैसा त्यो कम्पनीले फेरि छुट गरेर पठाइदिएछ।
ए
पहिला आयो 65 लाखको बिल, भरे आयो 7-8 लाख रुपियाँ घटेर बिल आयो।
स्वीकृत भइसक्यो।
पहिलाको बिल त बोर्डले एप्रुभ गरिसक्यो, माइनसमा चाहिँ भइसक्यो। दोस्रो बिल घटेर आएपछि अब पछाडि सफा नियतले सिओले काम गरेको, पछि राष्ट्र ब्याङ्कले त्यही सिओलाई चाहिँ अब टार्गेट आएको छ। नियत त सफा थियो नि होइन, हेर्नुहोस् है कहिले कहिले राम्रो काम गर्दा पनि अनि तेरो चाहिँ यो जस्टिफाई गर भनेपछि पछि फेरि त्यो उसले चाहिँ यसरी यो निवेदन लेखेर यसरी आएको हुनाले पछि यति घटेको कारणले गर्दाखेरि भनेर सिओले बगैँचा चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ इन्टरनल एक्सटर्नल राष्ट्र ब्याङ्क समेतमा चाहिँ जस्टिफाई गर्नुपर्ने अवस्था आयो।
त्यो सुरुमै गर्नुपर्ने घटाउने काम स्वीकृत गरेर घटाए चाहिँ अलिक कालो हो कि जस्तो हो क्या।
अब हो त्यो शङ्का गरेर उठाइदियो भनेपछि कुन टाइममा के काम गर्ने भन्ने राइट टाइममा राइट काम पनि हामीले गर्न सक्नुपर्छ। र यसको टुल्स चाहिँ
मलाई चाहिँ त्यो लाग्दैन सर, मलाई चाहिँ त्यस्तो लाग्दैन है सर त्यो चाहिँ।
दिइहाल्ने मन्त्र।
त्यहाँ सिओ सरको पनि डिसिजन पावर कम भएको हो नि मलाई त्यो पहिला अन्त्य प्रक्रिया पुरा गरिसकेपछि बल्ल बोर्डमा
होइन होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन है सर मेरो।
होइन होइन यस्तो यस्तो
लानुपर्ने चिज हो नि,
होइन होइन, एकदम रङ हो त्यो, प्रोसेस रङ हो जस्तो लाग्छ सर मलाई चाहिँ।
हुन्छ तपाईँको यो आइपिओको खर्चहरूमा
किनकि सिओ सरले चाहिँ आफ्नो प्रक्रिया सकेर बल्ल बोर्डमा लानुपर्ने चिज, पहिले बोर्डबाट स्वीकृत गरेर आफू चाहिँ पछि चाहिँ त्यो त
होइन
होइन
एउटा प्रोसेस पनि सिओ सरको आफ्नो।
एउटा कुरो त्यहाँ अलिकति रङ पनि भएको छ। एउटा के भएछ भने त्यो सर्टेन अवधिमा क्यापिटलाइज गरेर त्यसलाई चाहिँ निर्णय गरेर लेखिसक्नुपर्छ। त्यो चाहिँ त्यो जुन कमिसनको हिसाब फरफार गर्दैखेरि त्यो निकै लामो समय लागेछ। लामो समय लागिसकेपछि उसले त पेमेन्ट भुक्तानी पनि माग्यो, भुक्तानी दिनुपर्ने एकातिर समस्या थियो भने अर्कोतिर चाहिँ त्यसलाई त्यो आइपिओको खर्च चाहिँ राइटअप गर्दै जानुपर्ने भएकोले सर्टेन टाइममा चाहिँ फेरि त्यो टाइम लिमिटभित्र चाहिँ उसले आइपिओ खर्च लेखिसक्नुपर्ने, खर्च सबै पास गराएर बोर्डबाटै पास गरेर लेखाङ्कन गर्यो। यतापट्टि चाहिँ त्यो जुन ठाउँमा उसले डिस्काउन्ट लिनुपर्ने उसले टाइममै उसले एप्लिकेसन गर्यो भने पनि त्यहाँको म्यानेजमेन्टको कमीले त्यहाँ चाहिँ त्यो कम्पनीले चाहिँ अरू 6 महिना लगाइदिएछ क्या त्यो डिस्काउन्टको विषयमा चाहिँ। त्यहाँ निर्णय गर्दै गर्दै लाँदा त्यो तिनीहरूले पनि अब तल्लो लेभलबाट उठाए, सिओले लग्यो, बोर्डमा गयो, बोर्डबाट एप्रुभ भएर आउँदाखेरि धेरै टाइम लागेको अवस्था देखियो पछि। र त्यो अनि त्यहाँको बोर्ड र यताको दुईतिरको भेरिफिकेसन लिएपछि काम चाहिँ फेरि सही हो भन्ने कुरामा चाहिँ निर्णय चाहिँ भएको छ।
तर मलाई चाहिँ यस्तो लाग्छ सर, त्यो केसमा सही नियत भए पनि मलाई त्यो प्रोसेसको कुरा र चाहिँ कम्प्लायन्सलाई मिट गर्ने कुरामा मिस्टेक्स हो जस्तो लाग्छ।
र हजुर
मलाई कस्तो लाग्छ भने बोर्ड भनेको चाहिँ सिओभन्दा माथिल्लो लेभल हो। माथिल्लो लेभलले 65 लाख खर्च भएको ठाउँमा 70 लाख रुपियाँ खर्च भयो भनेर पारित गरिदियो भने पनि त्यसमा चाहिँ सिओले चाहिँ इन्ट्रेस्ट दिनु नपर्ने फर्स्ट। दोस्रो रिजन के हो भने उसले 65 लाख पारित गरिसकेपछि 60 लाख रुपियाँ गर्न चाहिँ हुन्थेन, उहाँले गर्नु हुन्थेन, किनभने बोर्डले गरिसकेको निर्णयलाई चाहिँ सिओलाई एक्सेप्ट गर्नु पर्थ्यो, सिओले फेरि छलफल गर्नुपर्ने
होइन उहाँको यसमा
फेरि भने त
हुन्थ्यो।
जस्तै
त्यो 60 लाख, फेरि 60 लाखलाई पनि फेरि बोर्डमा चाहिँ पछिल्लो बोर्डको मिटिङमा यो भयो जानकारी गराउनु पर्छ, त्यो
त्यो रिजन मेन रिजन चाहिँ कि त बोर्डको मिटिङमा डिसिजन गराउनु पर्थ्यो।
मिस्टेक त्यही हो।
हो।
तपाईँले
रिजन
होइन गरेन भने
एकदम
के हो भने बोर्डले गरिसकेको
चाहिँ त फेरि
सही ठाउँमा तपाईँले समात्नुभयो।
निर्णयलाई चाहिँ सिओ चाहिँले गरेको हो क्या,
अब त्यो कुरालाई पछि लगेर यसरी अब त्यसलाई फेरि सम्बोधन गराइदिएको भए समस्या समाधान
अनुमोदन गराउनु पर्थ्यो अथवा जानकारी गराउनु पर्थ्यो।
सकिन्थ्यो।
हुन्थ्यो। तर त्यो कुरा चाहिँ पछि बोर्डमा चाहिँ जुन ऱ्यापअपमा चाहिँ जाँदाखेरि बोर्डलाई पनि जानकारी छैन क्या।
बोर्डको मिटिङमा अरू नेक्स्ट बोर्डको मिटिङमा
हो, त्यो बोर्डलाई इन्फर्मेसन नभएपछि
त्यतिखेर थाहा भयो ए हामीले त 65 लाख पास गरेको थियो, खर्च यति भएछ ल सेल ठिकै गरेछ भने के ठिकै गर्नु नि, बा गलत गरेर अरू बढी खर्च भएको थियो कि भनेर त अनि उनीहरूले चाहिँ शङ्का निकाल्ने कुरा हो।
अनि त्यसमा शङ्का हो क्या अब।
होइन, त्यहाँ त राष्ट्र ब्याङ्कले चाहिँ शङ्का गर्नुको कारण के हो भने उसले त 7 लाख घटायो भनेको ठाउँमा 15 लाख घटाएर 7 लाख सिओकोमा भएर 7 लाख उता देखाएको पनि त हुनसक्छ नि त, अरू पनि त हुनसक्छ।
होइन, त्यो मात्रै होइन, 7 लाखको पैसाको कुरोको आउँदैन
पैसा कुरा
सिस्टमको पनि आइछ,
सर, पैसाको कुरा होइन। सिस्टम के हो भने बोर्ड भनेको फाइनल हो
एउटा सिस्टम प्रोसेसको कुरा हो।
प्रोसेस सिस्टम त रङ भइहाल्यो नि,
होइन सर? फाइनल गरिसकेपछि कि त पहिले गर्नु पर्थ्यो, तर बोर्डले गरिसकेपछि यदि त्यो खर्चलाई घटाउन सक्ने अथोरिटी त सिओसँग छैन नि त।
एकदम एक्ज्याक्ट।
त्यसले अनि यस्ता केसमा चाहिँ अब हामी म्यानेजरहरू जो म्यानेजरहरू छौँ हामीले सिक्नुपर्ने कुरा पनि यसबाट चाहिँ आउँछ।
यति पेड गर भनेकोलाई उहाँले घटाउन सक्ने अथोरिटी सिओसँग थिएन, त्यो अथोरिटीको मिसयुज भयो, बोर्डलाई टेरेन भन्ने कुरा हो क्या।
किनभने कुन कुरालाई कतिखेर लगेर त्यो एकदम फाइनल नभइकन चाहिँ डिसिजन गर्यो भने पनि यो खालको समस्या आउँछ। अर्को एउटा समस्या के छ भने इन्टरनल अडिटरहरू नै राख्ने क्रममा एउटा बोर्डमा के भएछ भनेदेखि उसले चाहिँ सर र सरले इन्टरनल अडिटको लागि माग्यो, तिन चारवटा चाहिँ अडिटरहरूले चाहिँ हाल्नुभयो, सबभन्दा कम पो छ, उसलाई चाहिँ त्यहाँबाट चाहिँ नियुक्ति पत्र दिइसक्नु भएछ। भोलिपल्ट मेरो किन काम भएन भन्दा तपाईँको रेट कम आएको थियो, हामीले अर्कोलाई दियौँ भने चाहिँ मलाई किन इन्फर्मेसन गर्नु, म अरू घटेर गर्छु नि भनेर पछाडि चाहिँ तपाईँको चाहिँ 1 लाखलाई दिएकोमा 60,000मा हालिदियो उसको पालो। अनि म 60,000मा हाल्दा हाल्दै मलाई खबर नगरिकन यो संस्थाले चाहिँ मलाई चाहिँ इन्टरनल हुन दिएन र योभन्दा बढी लिएको हुनाले न्याय गरी पाऊँ भनेर चाहिँ सम्बन्धित निकायमा हालिदियो।
यस्ता केसहरू पनि आउँछन्। त्यसले गर्दाखेरि त्यो इन्टरनलहरूसँग सकेसम्म अनि यो घटाघट बढाबढको कुराहरू आउँछ नि, यसमा पनि त्यो लिलाम गर्ने कुरा र हाम्रो स्थायी सम्पत्तिहरू बेचबिखनका कुरामा अनि घटाघटका कुरा, यस्तो अफिसहरू निर्माण गर्दा घटाघट गराउने कुरामा बहुत विचार गर्नुपर्छ र फाइनलाइज डिसिजन नआएसम्म तिनीहरूलाई अगाडि अगाडि नै राखेर घटाघट गराएर पेपरमा सही गराउनुपर्छ, मुजुल्का उठाउनुपर्छ भन्छ नि, त्यो गरेको छ कि छैन त्यो फाइनलाइज भएपछि र सबै त्यो पार्टिसिपेन्टहरू आएर चाहिँ घटाघटमा भाग लिएको छै छैन, उसको प्रतिनिधिले भाग लिएको छै छैन, उसले एप्लाई गर्दाखेरिको सिग्नेचर र पछि घटाघटमा भाग लिने प्रतिनिधिको सिग्नेचर भेरिफाई गरेर मात्रै त्यसलाई चाहिँ हामीले फाइनल अडिट गर्नुपर्छ। अब हामी चाहिँ काहीँ एक्सटर्नल काहीँ खटिएर गएछ भने त अब त्यो केस त अलिकति रिडेबलै हुन्छ, तपाईँको त्यो त अलिकति इस्युएलै हुन्छ होइन। हामी जो अडिटर हो र हामीलाई सरकारी निकायले अथवा हामी अख्तियारको अडिटर पनि हुन सक्छौँ नि, अख्तियारले हामीलाई अडिट गर्न पठायो, विशेष प्रहरीले अडिट गर्न पठाएको छ, यस्तो केसमा पनि छ। म कतिपय ठाउँमा सहकारीको अडिट गर्न गएको छु होइन, सहकारीको चाहिँ ल भल्ट हेर्दाखेरि क्यास बुकमा हेर्दाखेरि 67 लाख रुपियाँ चाहिँ क्यासमा छ, बुकमा देखिन्छ सबै हिसाब हेर्दा 67 लाख क्यासमा देखिन्छ, सेफ खोल भनेर हेर्दाखेरि 12 लाख रुपियाँ छ हेर्नुहोस्। अनि तेरो यो पैसा कहाँ गयो भने म्यानेजरलाई गर्दा पानी खाँदै मैले चाहिँ फलानु फलानु चिजमा पेस्की दिएको छ, पेस्की फर्सन नभएर मैले त क्यासमा देखाइदिएको भन्छ। अब त्यो त्यस्तो केस भयो भने त हामीले त पुलिसलाई लेखेर समातेर लग्यो। त्यस्तो अडिटरको जुन सरकारले यो निकायहरू जस्तै अस्ति एउटा चाहिँ यो बस्नेतको केसमा चाहिँ यो छ नि, यो सहकारी के अरे यो ओरिएन्टल सहकारी, त्यो केसमा चाहिँ त्यो न्यायाधीशै राखेर त्यो चाहिँ बनाएको थियो। त्यतिखेर त्यो आयोगमा मलाई पनि बस भनेको थियो। मैले पहिला ललितपुरको एउटा यस्तै छानबिन हुँदाखेरि त्यो के ग्यावाली भन्ने हुनुहुन्थ्यो, त्यो हुँदाखेरि म राष्ट्रिय सहकारी ब्याङ्कमा थिएँ अनि विभागको कानुन अधिकृत र मलाई एउटा अधिकार सम्पन्न आयोग भनेको थियो। अब हेर मान्छे पैसा फिर्ता पाएको छैन, काउन्टरमा मान्छे बसिरहेको छ, क्यास इन भल्ट भनेर देखाएको छ 67 लाख रुपियाँ पैसा, क्यास गरेर हेर्दा 12 लाख रुपियाँ पैसा छ, त्यो अब त्यत्रो पचासौँ लाख रुपियाँ पैसा हराएको छ, के गर्न सकिन्छ त भन्दाखेरि त्यो त पुलिस केस गरेर पुलिसलाई जिम्मा दिने भन्दा हुँदैन। हाम्रो पालो यति यति क्यास नभएको हुनाले म्यानेजर यो सम्बन्धित निकायको फलानु फलानु पक्राउ गरी अनुसन्धान गरी भने त्यहीँ लेखेर पुलिसलाई हारेर गऱ्यो। पछाडि आएर चाहिँ तपाईँलाई हामीले यो अधिकार दिएको होइन यहाँ भने हामी पनि विवादमा त पऱ्यौँ। तर के भयो भन्दाखेरि त्यो चाहिँ फर्जी, त्यो ठुलो फर्जी सबभन्दा पहिला चाहिँ तपाईँको त्यो निस्क्यो। त्यो त मान्छे यति ठुलो फर्जी रहेछ कि 4-5 करोडको इस्यु निस्क्यो क्या, त्यो त्यति समातेको गर्दाखेरि आँट गरेर लेख्न सक्नुपर्छ।
आँट गरेर लेख्नु पनि पर्छ क्या कहिलेकाहीँ।
त्यो कारणले त्यो त्यति लेखेको कारणले आज त्योभन्दा 10 वर्ष पछाडि ओरिएन्टलको केसमा चाहिँ म उहाँ कालीचोकमा सियो थिएँ, अशोकजीलाई यहाँ ल्याउनुपर्छ भनेर चाहिँ यहाँको चाहिँ हाम्रो सुदर्शन ढकाल भन्ने यहाँ पढाउनु नै आउनुहुन्छ र उहाँहरू सरहरू त्योभन्दा अहिले सचिवै हुनुहुन्छ टङ्कमणि शर्माहरूले चाहिँ अशोकजीलाई ल्यायो भने यो केसमा उहाँले चाहिँ आँट गर्नुहुन्छ है भनेर सल्लाह दिनुभएको छ। तपाईँ बस्ने नबस्ने भनेर आएको थियो, म अहिले भ्याउँदैन भनेर त्यस्तो त्यसरी काम पनि कहिले कहिले आइलाग्छ। हेर्नु यो मर्चेन्टको यहाँ थियो नि, यहाँ 32 पुतलीमा मर्चेन्ट फाइनेन्स हो, त्यो केसमा पनि हामीलाई आएको थियो है।
ओल्ड मर्चेन्ट।
त्यो केस पनि तपाईँहरूले हेरिदिनु पर्यो, तपाईँहरूको टिमले गर्नु पऱ्यो भनेर आएको थियो। त्यस्तोमा हातलाई अलिक विचार गर्नुपर्छ, कहिले कहिले फ्लप हुन्छ। तपाईँको यो नेपाल विकास ब्याङ्क अनि अर्को घरेलु ब्याङ्क थियो, अहिले यतिमा आयो डेभलप भएर आयो। त्यो पहिला चाहिँ त्यो पर्साईहरू भएर एउटा घटनाकाण्ड त्यो भएको थियो नि, हो त्यहाँनिर चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको चाहिँ उप्रेती सर ढ्याक्कै हात हालेर जानुभयो, झन्डै फस्नुभयो क्या। त्यो हतपत त्यो विचार गरेर नगरिकन भेटियो भने बम्बई जानु पनि हुँदैन क्या। राष्ट्र ब्याङ्कको सबैभन्दा तपाईँहरूको सहकारीको त सहकारी राष्ट्र ब्याङ्कबाट स्वीकृति दिन पाऊँ भन्दाखेरि 7वटा सिद्धान्त भन्नुहोस् त भन्नुहुन्थ्यो उहाँले। हाम्रो उता झापातिरको कार्यकारी निर्देशक हुनुहुन्छ क्या उप्रेती, के मैले नाम बिर्सेँ, तुलसी उप्रेती, तुलसी उप्रेती सर ल भन्नुहोस् त भनेर भन्नु, त्यस्तो कडा मान्छे क्या। अब उहाँ गएर चाहिँ त्यहाँ सिओ भएर चाहिँ फ्याट्ट जानुभयो, गएपछि सारा कुरो भद्रगोल हतार 3 महिना राजीनामा दिएर त्यहाँबाट जोगिएर निस्किनु भएको। कहिले कहिले चाहिँ नराम्रो गरी फसिन्छ यस्तो केसमा। बहुत यो ह्यान्डलिङ गर्दाखेरि बहुत सिस्टमेटिक तरिकाले हामी यो एकाउन्टसँग खेल्ने मान्छे, हिसाब किताबसँग खेल्ने मान्छे, पैसाको हिसाब किताब राख्ने मान्छे बहुत होसियार हुनुपर्छ।
अब त्यो स्टाफ र ब्रान्च म्यानेजर मिल्यो। अब मिलिसकेपछि तपाईँको चाहिँ म अघिल्लो दिन गएँ, जाँदा यसो अब नर्मल्ली यसरी हेरेँ क्या, हेर्दाखेरि एउटा स्टाफको अब म आज तपाईँको बुधबार जाँदैछु, उसले मङ्गलबार पनि हाजिरी गरेको छैन, आज बुधबार त गर्ने कुरै भएन, अब भोलिपल्ट बिहिबार हुन्छ होइन, 2 दिनसम्म त उसले एप्रुभ गर्न सक्छ। त्यहाँबाट ठ्याक्कसँगले फेरि भोलिपल्ट गएँ, अघिल्लो दिन त हेरिरहेको छु नि त यसरी, भोलि जाँदा त के भयो भन्दा मङ्गलबारको उसले एटेन्डेन्स गरिहाल्यो, बुधबार र बिहिबारको एप्रुभ भयो। मैले हेर्दा अब के भयो अब के त्यो दिन अब मैले त्यो कुरा चाहिँ अब त्यो स्टाफको बारेमा अलिकति इन्फर्मेसन आइरहेको थियो, म सिओलाई।